Right, 5, 4, 3, 2, 1। मलाई मन परेको कुरा है त, भर्खर हामीले जे कुरा सुरु गऱ्यौँ होइन, सर्पसँग डर कि सर्पको विषसँग डर?
ओके, बिसँग
खास डर त सर्पको विषसँग हो।
बिसँग
सो आजको दिनमा सर्पको विष भनेको भ्रष्टाचार।
हो।
अब्बल नम्बरमा त भ्रष्टाचारै त हो नि, होइन त?
नै नै, किन होइन भन्दा चाहिँ भनेमा भ्रष्टाचार एक्सन हो कि, त्यसको जड भने चाहिँ विष भने लोभ हो कि होइन, खासमा भन्ने हो भने।
ओके, लोभ, लोभ लालच, लोभ लालच होइन, त्यसैबाट नै यो सबै सुरु हुन्छ नि है।
लालच।
जन्मिँदाखेरि डाक्टर साहब, हामी जन्मिँदाखेरि हामी लोभी बन्छौँ अथवा हामी चाहिँ के अरे चोरी फटाई गर्छौँ, हामी चाहिँ बर्बादीतिर लाग्छौँ भनेर हामी जन्मिन्छौँ त?
हजुर,
हामी जन्मिँदाखेरि त हामीलाई कहाँ थाहा हुन्छ त हामी कस्तो व्यक्ति बन्छौँ भनेर, होइन? तपाईँ जन्मिँदाखेरि तपाईँलाई थाहा थियो कि तपाईँ के अरे आजको दिनमा डाक्टर हुनुहुन्छ भनेर?
थाहा छैन।
सो यो लोभ कस्तो मजाको प्रसङ्ग निकाल्नुभयो कि यो लोभ होइन, यो मैले भ्रष्टाचार भने हजुरले त झन् अझ डेप्थमा गएर लोभै भन्नुभयो होइन।
हो,
लोभी कसरी भयो होला नि मान्छेहरू, ल भन्नु त? हाम्रोमा हाम्रै मात्र कुरा गरौँ न, यो 3 करोडको मात्र कुरा गरौँ न होइन, हामी यो केही व्यक्तिहरू यति लोभी कसरी भइदिए?
खतरा कुरा। लोभ चाहिँ कसरी आउँछ भन्दा चाहिँ मलाई लागेको एउटा चाहिँ कस्तो हुन्छ भन्दा, अब हामीलाई चाहिँ जति आवश्यकता छ नि, आवश्यकता कुराहरू पुरा गर्नको लागि चाहिँ मिनिमम आवश्यकता भनौँ न होइन, त्यो पुरा गरिसके पश्चात केही मान्छेको चाहिँ डिजायर के हुन थाल्छ। डिजायर र लोभ अलिक फरक कुरा हो है। लोभमा के हुन्छ भन्दा चाहिँ जहिले पनि हामी भने मलाई नै, मलाई अझ चाहियो, मलाई म भन्ने कुरा चाहिँ एकदमै सेन्टरमा हुन्छ र त्यो मलाई चाहिँ फिड गर्न थाल्छ कि यो मलाई यो चाहियो, यतिले नै पुग्दैन, योभन्दा अलिक बढी चाहियो, अझ बढी चाहियो। र बढी जाने क्रममा चाहिँ एउटा कुराको चेतना हुँदैन। के को चेतना हुँदैन भन्दा चाहिँ मलाई त खुवाउँछु म, तर म अरूलाई चाहिँ मारेर खुवाउँछु कि अरूको आवश्यकता पनि चोरेर खुवाउँछु कि अथवा अरूलाई चाहिँ बचाएर चाहिँ म चाहिँ आफूलाई टिकाउँछु, त्यो कुरा दृष्टिकोण फरक छ कि जो व्यक्ति चाहिँ आफू पनि अगाडि बढ्छ र अर्कालाई पनि अगाडि बढाउँदै बढाउँदै अर्कालाई अहित नगरिकन कमाउन थाले, बचाउन थाले अथवा जेसुकै गरे भने चाहिँ त्यो व्यक्ति राम्रो हुन थाल्छ, त्यो व्यक्तिमा लोभ रहँदैन। भनेपछि अगाडिको मान्छेलाई चाहिँ श्रेय दिनु पऱ्यो कि नो म्याटर के तपाईँ जति कमाउन नै पाउनुहुन्छ, तपाईँ जहाँ जे गर्न नै पाउनुभयो, तर अर्काको अहित नगरिकन गर्नुभयो भने सबले चाहिँ तपाईँलाई राम्रो मान्छ, गुण पनि मान्छ, तपाईँलाई पूजा पनि गर्छ। तर चाहिँ तपाईँ अगाडि बढ्दै हुनुहुन्छ बढ्दै हुनुहुन्छ, तर अर्काको अहित गरेर गरिरहनु भएको छ भने चाहिँ त्यो मान्छेले तपाईँलाई चाहिँ एक दिन एक दिन सखा पारिदिन सक्छ कि। मलाई चाहिँ एउटा उदाहरण दिन्छु कि मेरो गाउँमा चाहिँ के भन्थ्यो भन्दा बुवाले के अरे आँप हुन्छ नि, आँप एकजनाको घरमा मात्र आँप छ भने चाहिँ त्यो चोरी हुने डर छ कि, तर चाहिँ सबैको घरमा आँप छ भने मतलबै राख्दैन नि, फरकै पर्दैन नि।
हो, फरकै पर्दैन होइन त? हो।
सो दृष्टिकोण के भन्दा चाहिँ आफू एकजना मात्र धनी भयो भने चाहिँ बाँकी वरिपरि गरिब भयो भने चाहिँ के लाग्छ भन्दा यो मेरै लुटेर गरे हो, नजानिदियो किसिमले वा जानिदियो किसिमले म धनी नहुन पाउनु अथवा म गरिब हुनु पाउनुको दोष चाहिँ उसैलाई थुपार्छ। अहिले एउटा परिप्रेक्ष्य के हुन थाल्यो भन्दा हेर्दा चाहिँ के लाग्छ भन्दा धनी हुनु क्राइम जस्तो लाग्न थाल्यो कि नेपालमा चाहिँ। जो धनी छ ऊ चाहिँ जेनजीको आन्दोलनको स्वरूपमा हेर्नुभयो भने केही भाइहरूले के पनि देख्यो भने देखायो, प्रवृत्ति देखियो पनि आन्दोलनमा कि हे यो धन जसको भए पनि होइन, आज मिन्जीको होस् जसको होस् होइन, भाटभटेनी लुटिनुको कारण अथवा ठुल्ठुलो व्यवसायीहरूको सम्पत्ति लुटिनुको कारण चाहिँ यो त हाम्रै अकुट सम्पत्ति कमाएर उनीहरू राखेको हो भन्ने दृष्टिकोण देख्न थाल्यो कि हे त हाम्रै हो, हाम्रै हो भन्न थाल्यो कि यिनीहरू जस्तै। जबकि यो त एक खालको कस्तो भयो भन्दा चाहिँ ईर्ष्या, आफू गर्न नसक्नु, आफ्नो अकर्म्यता नदेख्नु, तर अर्काको चाहिँ त्यो नदेख्नु, एउटा त्यो पाठ हो होइन, काबिलियता। सो एउटा त्यो दृष्टिकोण हो भने चाहिँ अर्को कुरा के भन्दा उनीहरूको के पनि बिर्स्या हो भन्दा चाहिँ मलाई लाग्छ भाटभटेनी लुटिनुमा, भाटभटेनीमा भएको मान्छेहरू 100-150 जना थिएन र होला काम गर्ने मान्छेहरू, उनीहरू बचाउन सक्दैन थियो त, उनीहरू त्यहाँ पर्खाल भएर उभिन सक्दैन थियो होला, सक्थे, तर तब मात्र सक्थे जब उनीहरूलाई यो लाग्थ्यो कि यो सम्पत्ति मेरो पनि हो होइन, र यसको सुरक्षा म गर्नुपर्छ मेरो आफ्नो पारिवारिक पृष्ठभूमिको लागि पनि, मेरो रोजगारको लागि पनि। यो व्यवसायी रहन्छ भने न रोजगारी रहने हो, उद्यमी नै नभयो भने चाहिँ रोजगारी कहाँबाट आउँछ? सो हाम्रो बसहरू भनौँ अथवा चाहिँ उद्यमीहरूले यदि आफूसँग भएको व्यवसाय र व्यवसायमा काम गर्ने सम्पूर्ण कर्मचारीदेखि लिएर उत्पादन क्षेत्रमा जति पनि कर्मचारीहरू खटिन्छ ती सम्पूर्णमा चाहिँ के चाहिँ एउटा अनरसिप देखाइदिनुपर्छ कि तपाईँले गर्दा नै म हो, तपाईँको स्किल, तपाईँको व्यवहार, तपाईँको शैली, तपाईँको इमान्दारता, तपाईँको कर्मशील भावना, यी सबैले चाहिँ यो प्रोडक्सन बनाउँछ। यो प्रोडक्सनले गर्दा चाहिँ आज म जे छु त्यो छु भन्ने बुझ्नु पर्यो। भनेको मतलब उद्यमीले चाहिँ चाहे जोसुकै सफल व्यक्तिले होस्, ऊ सफल हुनुको श्रेय चाहिँ सम्पूर्ण टिममा दिनु पर्यो।
टिमलाई पनि दिनु पर्यो, टिमले हो।
र त्यो टिममा चाहिँ त्यो महसुस भयो कि आत्मसात, त्यो अनरसिपको फिल भयो भने त्यो टिम एकदमै बलियो हुन्छ र त्यसको सुरक्षा पनि गर्छ, रक्षा पनि गर्छ, त्यसको वृद्धि र विकास पनि गर्छ। तर त्यो टिममा त्यो भावना भएन भने त्यो चोरी हुन्छ, लुटपाट हुन्छ, भ्रष्ट हुन्छ, नष्ट हुने सम्भावना हुन्छ।
यसमा चाहिँ म अलिकति डिफर गर्छु होइन डाक्टर साहब। यसमा चाहिँ आजको दिनमा त्यो दिन जे जे भयो भाटभटेनीमा होइन, सबै भाटभटेनी त म भन्न सक्दिनँ, तर मेजोरिटी भाटभटेनीमा हामीले पहिला पनि देखेका छौँ लुटपाट हुँदाखेरि त्यहाँको सिक्युरिटी गार्डले नै आफै गएर चाहिँ मान्छेहरूलाई चाहिँ हुन्छ नि होइन निकालेको पनि छ, कुटेको मात्र हुँदैन, म निकालेको पनि छ होइन।
ओके, कुटेको पनि छ। हो,
त्यो आफ्नोपनले गर्दा हो नि त होइन। यसपालि मान्छेहरू जलाउनलाई नै गएको हो कि त्यो देखिन्छ कि त्यो भिडियोमा हेऱ्यो भने त्यो मान्छेहरू एक किसिमको त्यो आक्रोश बोकेरै गएको होइन। यो लेभलको आक्रोश चाहिँ मैले पहिला कहिले पनि जीवनमा मैले देखेको थिएन होइन। त्यो लेभलको मेरो जीवन भन्दैछु है होइन, त्यो लेभलको आक्रोश। र दोस्रो लुटपाट गरेर मेरै हो भनेर निस्केको पनि हामीले भिडियो देखेका छौँ होइन।
देख्यौँ, हो
जस्तै एउटा आमा र एउटा छोराको भिडियो पनि हामीले देखेका छौँ होइन, जहाँ चाहिँ अब यो हाम्रै त हो, किन नबोक्नु होइन, किन नचोर्नु, किन नलानु पनि देख्यौँ। अर्को एउटा म भनिहाल्छु हजुरलाई, मैले देखेको मलाई लागेको मन छोएको कुरा चाहिँ, जुन ठाउँमा चोरी भयो त्यो ठाउँबाट 1 किलोमिटरको रेडियसमा भोलिपल्ट जनता उठेरै आएर जो जसले चोर्याछ त्यो फिर्ता गरिदेऊ, चोकमा लगेर राखिदेऊ, हामी केही भन्दैनौँ, हामी लगेर पुर्याइदिन्छौँ भनेर टोल समाज पनि उठेर चाहिँ चोरहरूलाई केही नभनिकन पनि प्लिज लगेर चोकको बिचमा राखिदिनु, तपाईँहरूले फ्रिज, तपाईँहरूले माइक्रोवेभ ओभन, तपाईँहरूले केही सामान चोर्नु भएको छ भने चाहिँ त्यो ल्याएर भोलिपल्ट ल्याएर राखिदिनुहोस्, हामी चाहिँ लगेर पुर्याइदिन्छौँ भनेर त्यो पनि भनेर देखाएको छु कि मैले। समाज आएको पनि छ कि यसमा होइन। सो आज घुमिफिरिकन हेर्दाखेरि समाजमा के अरे आगो बाल्ने व्यक्ति पनि छन्, समाजमा आगो निभाउन मद्दत गर्ने व्यक्ति पनि छन्, र भोलिपल्ट गएर त्यो सबै चाहिँ ठिक बनाउनको लागि हामीले चाहिँ के गर्न सक्छौँ, हामी चाहिँ सिप दिन्छौँ भनेर अथवा हाम्रो समय दिन्छौँ भनेर लागि पर्ने मान्छे पनि छन्। समाजै त हो एउटा 3 करोडको समाज होइन र। त्यही समाजले मलाई अहिलेसम्म याद छ, हजुरमा बसेर बस्दाखेरि त्यही समाजको व्यक्तिले नाम नलिउँ होइन, तपाईँलाई पानी खान दिएन नि त होइन, तपाईँ कुर्नु पऱ्यो नि त होइन। र आजको दिनमा त्यही समाजमा त्यही व्यक्तिले फेरि ए यसो पनि गर्नु हुँदैन भन्ने व्यक्ति पनि होला नि, छैनन् होला र? दुवै पाटो छैन र समाजमा।
छ।
यो समाजलाई आजको दिनमा हामीले हेर्दाखेरि त्यो फेरि लोभमा आउँछु है म, हजुरले भनेको कुरा लोभमा आउँछु म फर्केर होइन। लोभी भयो भने केही समयको मात्र, केही व्यक्तिहरूको लागि मात्र अथवा आफ्नो लागि मात्र यो स्वार्थ हामीले कमाउन सक्ने हो, देशको लागि कमाइदिनुपर्छ भन्ने चाहिँ नभए हो कि कहाँ चाहिँ हामी चुक्यौँ कि यो रिसेन्टको यो घटना जुन हामीले यो रिसेन्टको यो रेभोल्युसन, रिसेन्टको यो आन्दोलन हेर्दाखेरि होइन, कहाँ चाहिँ समाज चुक्यो जस्तो लाग्छ कि हजुरलाई?
ओके, म एक दुईवटा अरू कुराबाट स्टार्ट गर्छु। यसको बाँध्ने भूमिका कहाँ छ भन्दा चाहिँ म अब एउटा डक्टर पनि हो, अनि यसमा चाहिँ एउटा स्वास्थ्यको कुरा आउँछ।
अफकोर्स
र स्वास्थ्य भनेको कुरा चाहिँ रोग नभएको अवस्था मात्र होइन, मनको स्वस्थता पनि हो र एउटा सामाजिक स्वास्थ्य पनि हामी छुट्याइरहेको छौँ अहिले कि जहिले पनि सोसल आजकल हामी चाहिँ हेल्दी पर्सनभन्दा पनि वेलबिङको पर्सनतिर गइरहेको समाज हो हाम्रो। So if you say one person is wellbeing होइन, सो त्यो वेलनेसको डेफिनेसनमा के पनि छुट्याइरहेछ भन्दा चाहिँ सोसल वेलबिङ छुट्याइरहेछौँ।
सोसल वेलबिङ
ओके, एउटा हामी फिजिकल वेलबिङ भन्छौँ होइन, मेन्टल हेल्थ वेलबिङ भनिरहेछौँ अहिले होइन, अथवा डिजिज फ्री स्टेट पनि भनिरहेछौँ, इन्क्लुडिङ छ, सबले बुझ्छन् पनि। तर दुईवटा कुरा चाहिँ अहिले भर्खर चलिरहेको मेन्टल हेल्थको कुरा छ।
हो,
अर्को दुईवटा कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, जुन चाहिँ स्पिरिचुअल वेलबिङ र अर्को चाहिँ सोसल वेलबिङ छ। सो स्पिरिचुअल वेलबिङमा पछि जान्छु, अहिलेलाई चाहिँ सोसल वेलबिङमा भनौँ।
स्योर।
सोसल वेलबिङमा के हुन्छ भन्दा चाहिँ तपाईँ जो मान्छे सोसली वेल छ अथवा हेल्दी छ भनेको मतलब त्यसलाई कसरी जाँच्ने भन्दा उसको मनमा एउटा भावना हुन्छ कि यो समाज मेरो हो र म यो समाजको हो भन्ने कुरा चाहिँ भावनाले उसको मन बोकेको हुन्छ, ऊ उसको चर्या बोकेको हुन्छ, उसले चाहिँ बोली विचार जे पनि गर्दा चाहिँ त्यो झल्किन्छ। सो जो मान्छे तपाईँ अघि भन्नुभयो नि चोरी गरेर अथवा चोरेको सामान जब वरिपरि देखियो, अवस्था जान्यो, त्यो सोसली वेलबिङ मान्छेले के भन्यो भन्दा होइन, हाम्रो समाज चोर समाज होइन भने प्रुभ गर्नु पर्यो एक। दोस्रो कुरा चाहिँ चोरी कदम कदाच कसैले गरिहालेछ भने पनि उनलाई चाहिँ सुदृढ हुने मौका पनि छ है भने त्यो पनि भनिरहेछन्। त्यो पनि हामी नदेख्ने तरिकाले नचिनौँ चोरलाई को हो, नो म्याटर, हामीले चाहिँ नचिनौँ ताकि हामी चाहिँ बायस हुन्छौँ त्यो मान्छेलाई नभनौँ, तर त्यसलाई चाहिँ एउटा मौका पनि दिउँ कि यो चाहिँ फर्काइ पनि दिउँ भनेपछि त्यो सोसली वेलबिङ मान्छेले दुइटैको प्रोटेक्ट गर्यो होइन, ऊभित्रको गुड कुरालाई पनि जगाइराख्यो, भनेको मतलब गुड कुरालाई फिड गराइदियो, यो मौका छ कसैले देख्दैन आएर राखिदिनुहोस् भनेर हो। र एक दिन अगाडिको कुरामा के छ, उसको फ्रस्ट्रेसनलाई फिड गराएको छ कि फ्रस्ट्रेसन फिड गराउँदा त रिस झल्किन्छ, आगो आगो आउँछ र सबैमा आगो आयो नि, र सबैमा आगो आउँदाखेरि त्यो रिस कस्तो हो भन्दा नि जुन जति बेला तपाईँलाई उठ्छ नि त्यो बेला तपाईँलाई पनि जलाउँछ र जहाँ पोख्नुहुन्छ त्यसलाई पनि जलाउँछ कि। सो त्यो भदौ 24 र 25 को जुन घटना छ त्यो सुरुदेखि र त्यो 2 दिन भनेको चाहिँ सबभन्दा बढी रिसलाई हामी फिड गराएको छौँ कि हो।
त्यो सोमबार र त्यो मङ्गलबारको दिन होइन,
यस, सो त्यो दिनमा चाहिँ के केले फिड गरायो त रिसलाई, हामीभित्रको रिसलाई, फ्रस्ट्रेसनलाई भन्दा हाम्रा नेतृत्वहरूले जे जस्ती गरे, जे जे गरे, जसरी गरे र जुन दृष्टिकोण बोकेर गरे ती सबै कुरा चाहिँ झल्किरहेको थियो फेसबुकको मार्फत। त्यो फेसबुकमा लागिरह होला कि फेसबुक सोसल समाज होइन नि, त्यो नेतृत्वहरूको फेसले देखिएको त्यो बुक एक खाल भनौँ न, म त त्यसरी भन्छु, it's not about Facebook. यो हरेक नेतृत्वहरूले झल्काएको उनको बोली विचार, उनको एक्सन है, यी सबै कुराहरूको त्यो लेखाजोखा थियो त्यसमा। र सब सजिलै सरल तरिकाले सबैले थाहा पनि पाइरहेको थियो होइन, एकछिनमा थाहा पाइरहेछ, पुरै वर्ल्डले थाहा पाइरहेछ हो। भनेपछि ती सबै क्यारेक्टर जुन मन परिरहेको थिएन ती सबले त्यसलाई चाहिँ मलजल गर्यो त्यो रिसलाई, र त्यसले गर्दा चाहिँ डिस्ट्रक्सन गर्यो हो। सो त्यो दृष्टिकोणमा हामी हेरौँ, एउटा चाहिँ त्यो फिट गर्यो। त्यसको भोलिपल्ट चाहिँ निर्माणको कुराहरू सुरु भए, हामीले भत्काएको हामीले नै बनाउनुपर्छ भन्ने दृष्टिकोण पनि सुरु गर्नु थाले। भनेको मतलब एकातिर चाहिँ पिकमा चाहिँ क्रोध छ होइन, अथवा एङ्गर छ, अर्कोतिर चाहिँ कम्प्यासन छ कि। सो त्यो जो मान्छेले कम्प्यासन तरिकाले चाहिँ ओरिएन्ट भए, अगाडि बढे, ती मान्छेहरू चाहिँ बनाउनतिर पनि लागे। म एउटा अर्को सिनारी पनि जोड्छु। म आन्दोलनमा उभिएको मान्छेहरू दुई तिन थरीका थिए। एउटा के थियो भन्दा चाहिँ देश बनेन, राम्रो बनेन, बनाउनुपर्छ, यसरी बनाउनुपर्छ, त्यो दृष्टिकोणले गएर चाहिँ देखाएको उनले होइन, तिमीलाई चाहिँ गल्ती गर्न दिन्न है, योभन्दा बढी गल्ती गर्न दिन्न, कि सचिनुपर्छ कि सकिनुपर्छ, हटिनुपर्छ भन्ने हो।
सच्चिने कि सकिने,
सकिने भने सकिने भन्दा चाहिँ ज्यान मार्ने होइन कि तपाईँ त्यो पद प्रतिष्ठा सबै छोड्नुपर्छ, कुनै अरूलाई चाहिँ प्लेटफर्म दिनुपर्छ भन्ने दृष्टिकोणले पनि हो। अर्को चाहिँ कस्तो थियो भन्दा चाहिँ होइन, जे गल्ती गर्नुभयो सबै चाहिँ नराम्रो गर्नुभयो, अब तपाईँलाई कुट्छौँ पिट्छौँ जे गर्छौँ, करेन्ट अवस्थामा तपाईँलाई झापर पनि हान्नु पर्यो त्यो पनि गर्छौँ भन्ने दृष्टिकोण पनि हो। भनेको मतलब केही मान्छे
क्रोध लिएर गए।
क्रोध गरेर लिएर गए, हामी चाहन्छौँ कि तपाईँ सचिनुहोस् भन्ने हो, यति मात्र स्टेट थियो उनको। केही मान्छे सचिनुहोस्, सकिनुहोस् कि त के गर्नुहोस्, यदि आफूले सक्नु भएन भने म बनाउँछु भन्ने दृष्टिकोण पनि गए। केही मान्छे जस्ट चाहिँ मनो तरिकाले चाहिँ फेसबुकमा अथवा नैतिक तरिकाले समर्थन गरे। यो तिनवटा कुरा देखिन्छ हाम्रो हरेक अवस्थामा पनि त्यस्तो हुन्छ। र सबै जो जान्छन् सुधारको लागि कम्प्लेन गरेर जान्छन्, सबै मान्छे त्यो पोस्टैमा जाँदैनन् कि। सो कतिपय मान्छे ब्याक पनि भए होइन। सो यी सबैमा चाहिँ के दृष्टिकोण, तिनवटा कुरा, यो फ्रस्ट्रेसनलाई तिन चारवटा कुरामा जोड्नु पर्ला मलाई लाग्छ। केही मान्छे साँच्चीकै सुधार चाहन्छ र सुधारको लागि चाहिँ अगाडि पनि बढ्छ र आफ्नो जिम्मेवारी पनि दिन्छ, आफ्नो विज्ञता, ज्ञान, विवेक, धन सम्पत्ति सबै कुराले सहयोग गर्छ सरकारलाई जो बनाउनेतिर जान्छ। केही मान्छे चाहिँ होइन पिट्छन् मात्र, कुटपिट मात्र गर्छन्, झापर मात्र दिन्छन्, केही गाली मात्र गर्छन् होइन। सो यो तिन चार किसिमका समाज छन् हाम्रोमा। सो एउटा चाहिँ एङ्गरले प्रेरित भएको, अर्को चाहिँ कम्प्यासनले प्रेरित भएको। एङ्गरले प्रेरित भएको मान्छे डिस्ट्रक्सन मात्र गर्छ, कम्प्यासनले चाहिँ ओरिएन्ट भएको मान्छे जो छ अथवा करुणाले जो प्रेरित हुन्छन् त्यो मान्छे बनाउँछन् पनि र भत्काउन त दिँदैन, भत्केका कुरालाई चाहिँ बनाउँछन् अथवा जो नराम्रो गरेको छ उनलाई पनि डिरेक्सन दिइदिन्छ कि तपाईँ पनि सच्ची नै सकिने मौका छ भन्ने कुरा चाहिँ देखाइदिन्छ।
आफूलाई चाहिँ जुन तराजुमा अरूलाई चेक गरेर आउँछ त्यो तराजुबाट तपाईँ छानिनुहोस्, जोखिनुहोस्, चोखिनुहोस् भन्छन् कि। सो त्यतातिर चाहिँ मौका पनि खोलिदिन्छ। सो हामीलाई चाहिँ चाहिएको भनेको मतलब यतापट्टि कम्प्यासनले गाइड भएको मान्छे चाहियो हो। किन भन्दा चाहिँ एङ्गरले गएको मान्छे एकै दिनमा भोलिपल्ट एउटा स्टेट पनि सुनाउँछु तपाईँलाई। हाम्रो सुशीला कार्कीज्यूलाई चाहिँ नियुक्त गरेको भोलिपल्ट चाहिँ उनको राजीनामा पनि मागेको हो कि होइन? अवस्था त त्यस्तो पनि देखिएको थियो। भनेपछि एकै दिनमा चाहिँ नियुक्त गर्ने, एकै दिनमा चाहिँ राजीनामा माग्ने प्रवृत्ति भनेको एङ्गर ओरिएन्टेड हो, होइन? तर चाहिँ उहाँलाई टिकाइराख्ने, सबैलाई बचाइराखौँ, काम गर्न दिउँ भन्ने कुरा मान्छे चाहिँ कम्प्यासन ओरिएन्टेड हो। भनेपछि त्यो दृष्टिकोणमा हामी जानु पर्यो। अब के हुन्छ भन्दा चाहिँ अहिलेको करेन्ट सिचुएसनमा जो मान्छे मन्त्री हुनुभएको छ, हुनेवाला अवस्था छ, अथवा जो पनि लिडरसिप लिनुहुन्छ, यदि त्यो मान्छेले चाहिँ के के कारणले गर्दा चाहिँ एउटा नेतृत्व राक्षस जस्तो प्रवृत्तिमा जान्छ भन्ने कुरा यदि देखिएन, चोखिएन, त्यसलाई सच्याएन भने उहाँहरू पनि अर्को दिन चाहिँ त्यही अवस्थामा पुग्नुहुन्छ जुन अवस्थामा केपी ओली, देउवाजी अथवा जो हुनुहुन्छ अहिले, मैले नामै तोकेर भने प्रमुख तीन दलका मान्छेहरू, शीर्ष नेताहरू।
शीर्ष नेताहरू।
किन भन्दा उहाँहरूको प्रवृत्ति मन परेको छैन मान्छेलाई। उहाँहरूले जे गर्नुभयो त्यसको लागि धन्यवाद पनि दिएको हो, तर त्यो बेला भएको लागि, तर जहिले पनि त्यसको ब्याज खान मिल्दैन। सो त्यो दृष्टिकोणमा चाहिँ हरेक दिन तपाईँ चोखिनुपर्छ कि, नो म्याटर एक दिन मात्र होइन नि त जिन्दगी भने चाहिँ एक दिनको मोमेन्टमा मात्र तपाईँले बेस्ट गर्नुभएको छ भने हरेक दिन बेस्ट बेस्ट गर्दै गर्दै जाने हो नि त। तपाईँ एक दिन पनि ब्याड गर्नुभएको छ भने त्यो त सबैको लागि ब्याड भइहाल्छन्। सो त्यो दृष्टिकोणमा जानु पर्यो। नेतृत्व भने चाहिँ हरेक दिन चोखेको हुनुपर्छ, हरेक दिन शुद्ध सिद्ध हुनैपर्छ, नभए चाहिँ गलत कुरा चाहिँ त्यहाँबाट प्रभाव हुने सम्भावना छ।
डाक्टर साहब यस्तो सही कुरा गर्नुभएछ नि होइन, त्यो ब्याज कति लामो समय खाने भनेर कि, त्यो ब्याज त जीवनभर खान सकिँदैन होइन त।
सकिँदैन।
जमानामा गरेको कुराको ब्याज कति लामो समयसम्म, एउटा त्यसको पनि त टाइम पिरियड होला नि त होइन। आजको दिनमा भनौँ न 1.5 हप्ता अगाडि त्यो ब्याज सकिएको दिन थियो, त्यसरी लिन सक्नु पऱ्यो होइन त। अब आउने मन्त्रीज्यूहरूलाई पनि धेरै च्यालेन्जेसहरू छन् होइन। मलाई अहिले हजुरले भनिरहेको बेलामा चट्टै याद आयो कि म डक्टर महावीर पुनको आविष्कार केन्द्र पुगेको थिएँ कि होइन, केही वर्ष अगाडिको कुरा हो, पछि पनि गएँ म। तर त्यो समयमा जाँदाखेरि याद राख्नु ल, त्यो एपिसोडमा होइन, त्यो एपिसोड खोल्दा त्यो एपिसोडमा बिचमा कतै डाक्टर साहब जहाँ हजुर जानुभएको छ राष्ट्रिय आविष्कार केन्द्र जानुभएको छ नि होइन, त्यो एउटा कोठामा डाक्टर साहबले आफूलाई एउटा टेन्ट राख्नु भएको रहेछ कि, अनि त्यो टेन्टमा चाहिँ डाक्टर साहब कोठाभित्र टेन्ट राख्नु भएको छ नि त्यो, अनि यो टेन्ट कसको भनेर मैले सोधेको थिएँ होइन।
कहाँ छ?
अनि डाक्टर साहबको एकजना युवा स्टुडेन्टले चाहिँ मलाई यहाँ त डाक्टर साहब सुत्नुहुन्छ भनेर भनेको म कहिल्यै बिर्सिन्न कि।
मैले नि हेरेको थिएँ त।
म व्याख्या गरेर बुझाउन सक्दिनँ यसलाई होइन, म जति सक्छु म जस्टिफाई गर्न खोज्छु है यो कुरा होइन। छेउमा भाइ बहिनीहरूले सानसाना रकेट एउटा साइडमा बनाउँदै थिए होइन, त्यसको छेउमा भाइ बहिनीहरूले एउटा भाइहरू हुनुहुन्थ्यो त्यतिखेर चाहिँ होइन, त्यो एउटा अर्को कुनामा चाहिँ यो के हो भनेर सोद्धाखेरि एउटा मसिन ल्याइएको रहेछ होइन। त्यो मेसिनबाट चाहिँ हामीले चाहिँ त्यो 3D printing जस्तो गर्ने खाले एउटा के मेसिन आएर रहेछ होइन, अलिक टाढा थियो त्यो मेसिन। अनि त्यसपछि मैले उतापट्टि गएर चाहिँ यो कोठामा चाहिँ के छ नि, यो के हो भनेर गएर हेर्दाखेरि टेन्ट थियो। अनि के तपाईँहरू सुत्ने यहाँ भनेर नि, होइन त हामी त उता पल्टिन्छौँ नि, यो त के अरे ऊ महावीर सर सुत्ने ठाउँ हो, यो गुरु सुत्ने ठाउँ हो यो भनेर भनिसकेपछि म चकित भएँ कि एकछिनको लागि। कल्पना गर्नुहोस्, जो व्यक्तिले त्यहाँ 24 घन्टा बिताउनुहुन्छ आविष्कार केन्द्रमा होइन, महावीर सरले आविष्कार केन्द्रमा लगभग 24 घन्टै त्यहीँ बिताउनुहुन्छ होइन, त्यो व्यक्ति आज हाम्रो देशमा शिक्षा मन्त्री हुनुहुँदैछ। त्यो जस्तो खुसीको कुरा, त्यो जस्तो ठुलो कुरा के होला ल भन्नुहोस् त मलाई डाक्टर रामरिजाल।
एकदमै राम्रो कुरा हो यो। सबभन्दा गुडनेस कुरा के छ भन्दा जब हामी गुड देख्न थाल्छौँ नि होइन, समाजमा भएको हरेक मान्छेभित्र गुड हुन्छ कि नभने होइन। मैले हरेक व्यक्ति भने अहिले जसलाई पनि तपाईँ राक्षस भनौँ, जो मान्छेलाई भने पनि ऊभित्र चाहिँ एउटा गुड माइन्ड जहिले पनि हुन्छ। तर समाजले त्यो गुडलाई फिड गराउने, त्यो गुडलाई चाहिँ परिष्कृत गर्दै फल्ने फुलाउने वातावरण दिइरह्यो भने चाहिँ त्यही मात्र ह्याबी हुन्छ जहिले पनि होइन दृष्टिकोणमा। तर चाहिँ त्यसलाई अब मलजल नगरेर अब डिस्ट्रक्सनतिर लाग्ने हो भने त्यो डेभिल माइन्ड चाहिँ जहिले पनि अगाडि हुन थाल्छ कि। सो त्यो दृष्टिकोणमा चाहिँ मैले अब उहाँले अघि ठ्याक्कै हजुरले भन्नै भन्नु भने
यही हो, डाक्टर साहब आउनु भएको थियो होइन, अनि मैले आविष्कार केन्द्रको त्यो तस्बिर देखाइरहेको छु यसलाई मलाई यो समयमा होइन।
हजुर,
अलिकति अगाडि बढ त, यो डेरीको होइन आविष्कार केन्द्रको अलिकति अझ अगाडि जाऊ त 120 नम्बरको रहेछ होइन। अनि ठ्याक्कै यहाँ चाहिँ भाइ बहिनीहरूले रकेट जस्तो के कुराहरू बनाउँदै हुनुहुन्थ्यो होइन। अनि त्यसपछि चाहिँ उहाँको त्यो उहाँले मजाले बुझाउनु भएको थियो कि मलाई होइन, सञ्जय म धेरैभन्दा धेरै समय जिन्दगीमा यहीँ बिताउँछु, यहीँ बिताउन खोज्छु र यही हो मेरो कर्मथलो पनि गर्ने थलो पनि सबै यही हो भनेर उहाँले भन्नुभएको थियो कि होइन। भनेपछि आज महावीर सर मन्त्री हुँदाखेरि केही समयमा अब लगभग कति कति बज्यो अहिले, टाइम कति भयो हेर त, 1:30 भयो होइन त, 1:20 भयो। सो 1.5 घन्टामा उहाँले शपथ खानुहुन्छ। त्यो जस्तो खुसीको कुरा के होला ल भन्नु त मलाई।
यो एकदमै साँच्ची खुसीको कुरा चाहिँ हो, यो सबैले महसुस गर्नुपर्ने कुरा। मैले एउटा चाहिँ सबभन्दा गुडनेस उहाँबाट थाहा पाउने कुरा चाहिँ भनौँ न, मलाई महसुस हुने कुरा चाहिँ कि आवश्यकता पुरा गर्ने हो कि रहर होइन। रहरहरू त पुरा नगरे पनि केही फरक पर्दैन, तर आवश्यकता चाहिँ सबै मान्छेको चाहिँ पुरा होस् भन्ने चाहना राख्ने हाम्रो मनमा चाहिँ जहिले पनि सेयर राख्नुपर्छ। मैले उहाँबाट जहिले पनि सरलता सिक्छु होइन, सरल भएर नै सबैलाई सरल हुन सिकाउन सकिन्छ। सो त्यो दृष्टिकोणमा जहिले पनि हामी जानुपर्छ भन्ने हो। सरल भई भई म एउटा अर्को गुड न्युज पनि दिन्छु, बाबा वीरपुन हाम्रै देशको हो, मलाई एकदम प्राउड फिल हुन्छ। उहाँ जस्तै अरू पनि होस्, विज्ञता ज्ञान विवेकले चाहिँ त्यो अहङ्कारलाई चाहिँ ढालोस् कि। अहिले चाहिँ हाम्रो मैले एउटा चाहिँ अर्को पनि दिएँ, मैले चाहिँ उहाँलाई म जिउँदो शहीद जस्तो मान्छु। म किन भन्छु, म अहिले चाहिँ देशलाई जिउँदो शहीद चाहिएको छ। मैले जिउँदो शहीद किन भनिरहेको छु भन्दा चाहिँ उहाँलाई सम्झिँदै गर्दा जसले चाहिँ आफ्नो अहङ्कारलाई बलिदानी दियोस्, जसले यो देश बन्ने भनेको अहङ्कारलाई, जसले आफ्नो अहङ्कारलाई जो भन्छ नि म केन्द्रित कुरा कि म मात्र सर्वोपरि छु भन्ने भावनाबाट चाहिँ तल जानु पर्यो। त्यो भावना हट्ने बित्तिकै सबै मान्छे त्यसमा हटाउन थाल्छ। तपाईँ उहाँको उसमा जाँदाखेरि चाहिँ आविष्कार केन्द्रमा जाँदाखेरि उहाँको अहमताभन्दा पनि सबैजनाको कन्फिडेन्सले गर्दा चाहिँ त्यो राम्रो बनेको हो नि त। सबैजना हटाउँछन्, उनीहरूलाई लाग्छ कि यो मेरो पनि आइडिया उहाँ सुन्नुहुन्छ भन्ने लाग्छ कि होइन। सो जे आइडिया छ, जे जानेको छ त्यो गरौँ न भन्ने हुन्छ, त्यसलाई प्लेटफर्म दिन्छ। सो यतापट्टि मैले अब अर्को जिउँदो शहीदको कुरा गर्नुपर्दा चाहिँ समाज, हाम्रो समाज चाहिँ अहिले यदि साँच्चै नै तपाईँले जो म अहिले पनि जो बित्नुभयो उहाँप्रति कृतज्ञ छु। उहाँहरूको आँट, उहाँहरूको त्यो उपस्थिति साँच्चै नै देश र जनता सबैले हामीले महसुस गर्नुपर्छ। र मैले पनि आफूलाई पनि म सम्झिन्छु यो कुरा चाहिँ, म आफू पनि शहीद हुन सक्थेँ त्यो ठाउँमा गएर, तर चाहिँ म अब जुन म त जिउँदो छु र मेरो जिउँदो शहीद जरुरी छ भनेको मतलब के, मेरो आलस्यताको मैले बलिदान दिनुपर्छ, मेरो ज्ञान जति छ त्यसलाई अझ चोख्याएर त्यसलाई कति पढ्नुपर्छ पढाएर आफूलाई कसरी देशमा कन्ट्रिब्युसन गर्ने त्यतातिर ढल्काउनुपर्छ। मलाई मनपर्ने कुरा धेरै होला, तर त्यसलाई चाहिँ कमजोर बनाएर उत्कृष्टतिर दिँदै र सबैलाई चाहिँ अटाउँदै ज्ञान सिकाउँदै त्यो वातावरणमा झल्काउनुपर्छ, जसले गर्दा चाहिँ देश अगाडि बढ्न सकोस्। सो त्यतापट्टिको यदि बलिदान दियौँ भने समाज अगाडि बढ्छ भन्ने लाग्छ।
महावीर पुन सरले के भन्नुभएको रहेछ थाहा छ, यो आजको कुरा होला होइन, मलाई कसैले पनि मन्त्री नभन्नु होला, फोन पनि नगर्नु होला भनेर उहाँले सिधै भन्नुभएको छ जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर,
कसैलाई मन्त्री नै भन्न साह्रै रहर छ भने कवाडी वैज्ञानिक मन्त्री भन्नु भनेर चाहिँ मन्त्री भन्नु होला भनेर चाहिँ भन्नुभएको छ। कवाडी वैज्ञानिक मन्त्री, त्यो धरातल के होइन। ला उहाँले आफै पोस्टै गर्नुभएको रहेछ कति 5 घन्टा अगाडि होइन।
ओके।
मेरो पहिलो घोषणा, कसैले पनि लौ बधाई छ भनेर फोन नगर्नु होला र बधाई दिन खादा माला लिएर नआउनु होला। बरु शिक्षा, विज्ञान र प्रविधि क्षेत्रमा 5 महिनाभित्र गर्न सकिने र गर्नै पर्ने ठोस काम र आइडिया छ भने मेरो वाट्सएपमा पठाउनु होला। मलाई कसैले पनि मन्त्री नभन्नु होला। कसैलाई मन्त्री नै भन्नु रहर छ भने कवाडी वैज्ञानिक मन्त्री भन्नु होला। दुईटा रोज दुईटा नमस्कार। यो हो नि तरिका, यो हो नि स्टाइल।
यसले के गर्छ थाहा छ? यसले चाहिँ हरेक मान्छेलाई यो मेरो पनि मान्छे हो भन्ने कुराको श्रेय दिन्छ कि भनेको मतलब उसलाई चाहिँ डर लाग्दैन कि प्रोटोकलमा मैले बोलिनँ कि, उसलाई डर लाग्दैन। मैले चाहिँ उहाँलाई एडभाइस दिनुपर्दा चाहिँ मैले प्रोटोकल फलो गरेँ कि गरिनँ भन्ने कुरासँग मतलब छैन कि मेरो कन्टेन्ट के हो भन्नेसँग मतलब राख्छ।
केही मन्त्रीहरूले त माननीय पनि भन्नु पर्दैन हामीलाई, हामीलाई नामले बोलायो हुन्छ भनेर भनिसक्नु भएको छ।
हो, नाइस। यही भनेको चाहिँ आफ्नो चाहिँ त्यो वरिपरिको जुन मुखौटा भनौँ न एक खालको चाहिँ जुन ढाकछेप गरिने कुरा छ, त्यसले चाहिँ ट्रान्सपेरेन्सी दिन्छ कि मान्छेलाई, त्यसले एक्सेस दिन्छ, हरेक नागरिक चाहिँ मसँग एक्सेसिबल छ भन्ने कुराको चाहिँ ग्यारेन्टी दिन्छ।
कल्पना गरौँ महावीर सरको फोनमा कतिवटा वाट्सएप गइसक्यो होला संसारैभरिबाट होइन? भाइ बहिनीहरू दाइ दिदीहरूले नम्बर पठाउनु भएको, के अरे आइडिया पठाउनु भएको छैन होला त। उहाँले क्लियरली भन्नुभएको छ 5 महिनामा हुने आइडिया। त्यसको मतलब हामी फागुनमा जे गरे पनि चुनावतिर लाग्छौँ भन्ने त उहाँले भन्नुभयो नि त, त्यसको मतलब होइन त, होइन?
हो नि, एकदम नाइस।
यो सलिड कुरा आयो होइन। हजुरलाई म जोडिहाल्न चाहन्छु केही समयमा जगदीश खरेल सर होइन, मैले झन्डै डक्टर भन्न लागेको थिएँ, उहाँले पिएचडी गर्दै हुनुहुन्छ, उहाँ त्यो सकाइसकेपछि भन्नुला होइन, उहाँले के अरे सञ्चार मन्त्रीको भूमिका खेल्दै हुनुहुन्छ होइन।
ए ओके।
मैले आशा गरेको छु उहाँले पनि मलाई मान्य भन्नु पर्दैन भनेर सुरुमै भन्नुहुन्छ होला भन्ने चाहिँ मैले आशा गरेको छु। यो अब जे भन्नुहुन्छ उहाँको इच्छा अनुसार भयो होइन। यही टेबलमा उहाँ बस्नुभएको थियो, यही टेबलमा हामी केही समय अगाडि बसेका थियौँ होइन, लगभग 1 वर्ष अगाडि भयो होला होइन, लास्ट अक्टोबरमा बसे जस्तो लाग्छ मलाई होइन, यही टेबलमा बसेका थियौँ हामी। हामी अन एयर अफ एयर धेरै बेर कुरा गऱ्यौँ होइन। एउटा पिक कुरा डाक्टर साहब हजुरलाई भन्छु म, एउटा पिक कुरा हामीले अन एयर पनि गऱ्यौँ अफ एयर पनि गऱ्यौँ, जुन कुरा रहेको थियो भ्रष्टाचारको। यति भ्रष्टाचारी भइसके सञ्जय म के भनौँ भनेर उहाँले मलाई त्यो समयमा पनि भन्नुभएको थियो होइन। मभन्दा धेरै दिग्गज हुनुहुन्छ होइन, धेरै लामो समय उहाँले पत्रकारिता गर्नुभएको छ होइन। र आज जगदीश सर मन्त्री भएको शपथ खाएको म हेर्न चाहन्छु कि उहाँ प्रश्न सोध्ने कुर्सीमा हुनुहुन्थ्यो नि त डाक्टर साहब, उहाँ प्रश्न सोध्ने कुर्सीमा हुनुहुन्थ्यो होइन। नेताहरूलाई एकदमै अप्ठ्यारो सिचुएसनमा उहाँले पार्नुहुन्थ्यो होइन, प्रश्न सोधेर किन गरिनस् भनेर होइन, किन चाहिँ बेठिक भयो भनेर उहाँले प्रश्न सोध्ने कुर्सीमा हुनुहुन्थ्यो। हट सिट थियो उहाँको कार्यक्रमको नाम। अब रिभर्सल भएको छ रोल, अब आफै नेता भएपछि त गर्नु पर्यो।
ओके,
सो त्यो हेर्नको लागि पनि मेजोरिटी मान्छेहरू एकदमै एकदमै रेडी छन्, म पनि छु, तर उहाँलाई साथ गर्न पनि, साथ दिन पनि तयार कि होइन, कि कहाँ कहाँ चाहिँ को कोलाई चाहिँ उहाँले चाहिँ अब खोताल्नुहुन्छ र उहाँले चाहिँ कस्तो खाले बदलाव चाहिँ यो 5 महिनामा ल्याउनुहुन्छ भनेर चाहिँ उहाँलाई हेर्न पनि हामी बसिरहेछौँ र साथ दिन पनि तयार छौँ कि साथ दिनु पऱ्यो त सबैजनालाई। ल भन्नु त, महावीर सरलाई वाट्सएपमा मेसेज पठाएर होइन, खाता लाएर होइन फेरि होइन, र जगदीश सर जस्ता व्यक्तिहरूलाई चाहिँ अब चाहिँ तपाईँले जो जो मन्त्रीहरूलाई जो जोलाई चाहिँ जे जे प्रश्नहरू सोध्नु भएको थियो उहाँहरूले गर्न सक्नु भएको थिएन, अब तपाईँको पालो, तपाईँ गरेर देखाइदिनुहोस् होइन त।
हो, एग्री,
भोलि उहाँले गरेर देखाइसकेपछि चुनावमा उहाँ लड्न जानु हो भने त भोट दिँदैन यार मान्छेले, ल भन्नु त।
नाइस। यो प्रसङ्गमा चाहिँ अलिकति म फरक हुन्छु है त।
Please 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 please,
यो एकदमै सुन्ने पनि मलाई एकदम महसुस गरेको कुरा चाहिँ म भन्छु। मन्त्रीहरू चाहिँ मैले अहिले त्यहाँ जुन त्यो पोजिसनमा अहिले हुनुहुन्छ जहाँ उहाँसँग शक्ति छ, उहाँसँग विवेक छ, उहाँसँग स्रोत छ पुर्याउनलाई होइन। भनेको मतलब म के बुझौँ भन्दा चाहिँ म मेरो भाषामा बुझाउनु पर्दा चाहिँ एज अ डक्टर होइन, उहाँ चाहिँ अहिले जुन पोजिसनमा जानुभएको छ, देश बिरामी छ थाहा छ, सबैजनासँग चाहिँ प्रब्लम छ, सिम्टम छ, लक्षण छ थाहा छ हो।
of course
र ती सबै लक्षणहरू अब बिरामीहरूले चाहिँ कम्प्लेनै गर्दैन भने त्यसको उपचार त गर्न सकिँदैन, हो कि नै? सो मन्त्री पोजिसन भनेको चाहिँ अहिले एक्जिक्युटिभ पोजिसन हो, उहाँसँग स्रोत पनि छ, भनेको मतलब औषधि पनि छ र उहाँलाई सिकाइदिने ज्ञान गुणका सबै कुरा उहाँसँग छ। अब क्वेसन के भन्दा चाहिँ उहाँलाई चाहिँ अब मानौँ अलरेडी प्रब्लम कहाँ दिन भइदिँदो रहेछ भन्दा चाहिँ यदि अलरेडी उहाँले सबै प्रब्लमहरूको लिस्टहरू गरिसक्नु भएको छ भने त्यतातिर जान्छन्। यदि उहाँले चाहिँ प्रब्लमै देखेन भने चाहिँ मान्छे नागरिकमा तहमा जानु पर्यो, नागरिकहरूले चाहिँ प्रश्न दिइदिनु पर्यो, तपाईँ यहाँनिर चाहिँ गर्नुपर्ने काम छ, यो कार्यालयमा भ्रष्टाचार छ, अहिले हामी सबभन्दा बढी भ्रष्टाचारकै कुरा गरिरहेछ भने सबै नागरिकले गर्नै पर्ने भूमिका के भन्दा कुन कुन ठाउँमा कहाँनिर के के भ्रष्टाचार भइरहेको छ, त्यसको करेन्ट सिचुएसन के हो, कसले गरेको छ, त्यसको छानबिन गर्नको लागि चाहिँ समस्या पुर्याइदिने। भनेको मतलब त्यो पैसा तिरेर हुन्छ कि नतिरेर हुन्छ कि मेल गरेर हुन्छ कि डाइरेक्ट हुन्छ कि जसरी हुन्छ पनि त्यो प्रब्लम चाहिँ सुनाइदिनु पऱ्यो। It's like हस्पिटलमा डक्टर बसेको छ, तपाईँ पैसा तिरेर हुन्छ कि तिर्न लगाएर हुन्छ कि कोही मान्छे चाहिँ नराम्रो छ भने उसलाई समातेर लिएर आइदिए हुन्छ कि के गरी हुन्छ, त्यसरी पुर्याइदिने। It's like म चाहिँ त्यसरी देखिरहेको छु कि हाम्रो देश बिरामी छ, के रोग लागेको छ? भ्रष्टाचारको रोग लागेको छ हो। भ्रष्टाचारी
क्यान्सर भएछ, क्यान्सर, भ्रष्टाचारको क्यान्सर लागेछ,
ल ओके ठिकै छ, त्यही भनौँ होइन, त्यही शब्द जे भयो भए पनि भयो। तर के बुझौँ भन्दा चाहिँ रोग लागेको छ प्रष्टै छ हो। र भ्रष्टाचारी भन्ने चाहिँ एकजना मान्छे होइन कि हामी सबैभित्र त्यो भ्रष्टाचारको जड छ, त्यो भन्ने चाहिँ लोभ छ हामीसँग। अस्ति तपाईँको उदाहरण देख्यो, त्यही देख्यो कि हामीले चाहिँ कस्तो भयो भन्दा चाहिँ अर्कालाई भ्रष्टाचारी भन्यौँ तर आफूभित्रको भ्रष्टाचार देखेनौँ कि मौका मिल्दा त आफू पनि भ्रष्टाचार गर्दो रहेछ नि त होइन, चोरी रहेछ नि त होइन।
गएर गएर चोरिदिइहाल्ने, आगो लगाइदिइहाल्ने।
सो भने चाहिँ त्यो दृष्टिकोणमा जानु भएन कि होइन। मौका के अरे अर्कालाई भ्रष्टाचार गर्दा आफूले मौका नपाएर भ्रष्टाचारी भन्या हो कि होइन, त्यो पनि दृष्टिकोण पैदा छ नि त अहिले चाहिँ।
हो,
ए तिमीहरूले धेरै गर्यो अब म गर्ने पालो छु भन्ने दृष्टिकोण देखा हो कि भनेको मतलब के भन्दा चाहिँ नेतृत्वहरूले चाहिँ जहिले पनि रिप्लेस गर्ने कोसिस त्यो भइरहेछ कि। एउटा अर्को पनि मैले जोडिरहेको छु।
म यसमा जोडिहाल्छु है, एक थोक म सोधिहाल्छु तपाईँलाई।
ओके,
अब डाक्टर साहबै आउनु भएको छ होइन, हामी कुन स्टेजको क्यान्सरमा छौँ होला त? कुन चाहिँ स्टेजको क्यान्सर चाहिँ सबसे वर्स्ट क्यान्सर हो डाक्टर साहब?
यो ग्रेडिङ हुन्छ।
हो,
क्यान्सर पहिला के हो पहिला त्यो थाहा पाउनु पऱ्यो होइन। सिम्पल भनेको एउटा कुनै पनि सेल डिभिजन गर्ने क्रममा चाहिँ जसरी डिभिजन हुनुपर्ने हो, जति मात्रामा हुनुपर्ने त्योभन्दा फरक तरिकाले यदि भइरहेछ भनेको मतलब त्यो क्यान्सरतिर जान्छ। सिम्पल कुरा के हो भन्दा एउटा नर्मल मान्छेको विकास वृद्धि होइन, उसले सोच्ने र उसले गर्ने दायराहरू चाहिँ एक्सेप्टेबल छ समाजमा भन्ने चाहिँ त्यसलाई केही पनि गरिँदैन। तर अनएक्सेप्टेबल तरिकाले यदि कसै गइरहेछ भने चाहिँ त्यसले चाहिँ डिस्ट्रक्सन गर्छ है। भनेको मतलब भ्रष्टाचार तपाईँ 10 महिनामा कोही मान्छेको आफ्नो एउटा हुन्छ नि त लिमिट होइन। मैले मेरो 50,000को स्यालेरी छ, अब मैले 2 महिनामा मैले 1 अर्बको सम्पत्ति कसरी जोड्छु होला त? यो त सोच्नुपर्ने शङ्का उत्पन्न हुन्छ नि त। सो यो भने चाहिँ के अरे रियलिस्टिक अनएक्सेप्टेबल तरिकाले ग्रोथ हुनु त्यो क्यान्सर हो। भनेको मतलब देशमा त्यसरी भइरहेको छ, केही मान्छे जसको पनि सम्पत्तिमा त्यसरी आइरहेछ, जसको बोलीमा त्यो प्रभाव आइरहेछ भने चाहिँ त्यो नराम्रो कुरा हो, त्यो प्रवृत्ति हो।
यसको लागि मैले बुझेअनुसारै यो होइन, एउटा किमोथेरापी भन्ने हुँदो रहेछ होइन। त्यो भने चाहिँ त्यो लामो समयसम्म त्यो गरिरहने होइन, अनि त्यसपछि त्यसले ठिक बनाउने। अर्को भनेको अब कतै कतै लागेको छ भने त्यसलाई च्वाट्ट काटेर चाहिँ त्यसलाई फुत्त फालिदिने, एम्पुटेसन होइन त, त्यसलाई हजुरहरूको भाषामा त्यही भन्छ क्यारे होइन,
अब सर्जरीतिर जानु, एम्पुटेसन गर्नुतिर जानु भन्ने हो।
त्यतातिर होइन त। हामी कुन स्थितिमा छौँ होला त? तपाईँलाई के लाग्छ? ल 29 वर्षको उमेर भयो तपाईँको, जेनजी भर्खर जेनजीबाट फुत्त निस्किनु भएको छ होइन, ल भन्नुहोस् त हामी कुन स्टेजमा छौँ होला त?
त्यही त्यो अब यो तपाईँले भन्ने बित्तिकै एउटा व्यक्तिलाई भन्दा केही व्यक्तिहरूमा फर्स्ट स्टेज होला, केही व्यक्तिमा सेकेन्ड स्टेज होला, कोहीमा थर्ड होला, केहीमा फर्स्ट होला कि, र हामीभित्र पनि केही होला नभने होइन। फेरि यसलाई चाहिँ बुझ्नुमै यस
होला होला, किटाणु पर्ला क्या, क्यान्सर किटाणु हाम्रोमा किटाणु है के हुन्छ यो भाइरस होइन, होइन के हो यो, के हो यो क्यान्सरलाई के भन्छ अरे?
कीटाणु नै होइन, भाइरस पनि होइन, यो
क्यान्सर, क्यान्सर आफैले
क्यान्सर भने चाहिँ कुनै अरूले गर्दा होइन कि आफ्नै तरिकाले चाहिँ बिग्रिने हो। कज कन्डिसन हुन्छ, त्यसले गर्दा चाहिँ सेलको त्यो ग्रोथमा चाहिँ अबनर्मल तरिकाले जान्छ,
क्यान्सर हामीमा पनि अलिअलि होला।
हुन्छ नै। हामी आफू सिम्पल कुरा भन्छु म, तपाईँ हामी चाहिँ ग्रोथ हुने क्रममा जहिले पनि आफू मात्र हेरेर अर्काको केही पनि नहेरिकन तपाईँ ग्रोथ भइरहनु भएको छ भने त्यो प्रवृत्ति क्यान्सरको हो भन्ने बुझ्नुहोस् कि। It's all about ग्रोथको माइन्डसेट, डिरेक्सन के डिरेक्सन हो, अनि उसको भ्यालोसिटी हो, यी सबै कुराको रेट भनौँ न एक खालको त्यो चेन्ज हुने रेटमा चाहिँ कति परिवर्तन भइरहेछ भन्ने कुरा हो।
सो कहाँ कहाँ किमो, कहाँ कहाँ एम्पुटेसन, कहाँ कहाँ सर्जरी, के के सबै सुरु गर्नु पर्यो।
नै हो, त्यो जहाँ जे चाहिन्छ त्यसरी पहिला फर्स्ट भन्दा डायग्नोज त गर्नु पऱ्यो नि, हो कि नै?
डायग्नोसिस त अस्ति भइहाल्यो नि डाक्टर साहब, थाहा भइहाल्यो नि हामीलाई कि साँच्चीकै क्यान्सर फैलाएछ भनेर होइन त।
होइन कि यो अरूको क्यान्सर हामी देखिरहेछौँ कि नपत्ता लागेको क्यान्सर देखिरहेछौँ, पत्ता नलागेको कुरा चाहिँ जर त हामीभित्र पनि छ नि, त्यो देख्नु पऱ्यो नि। जस्तै हरेक अफिसमा जाँदाखेरि आफूले लाइन मिच्दै गर्दा सम्झिनु पऱ्यो, ए भ्रष्टाचार अब मैले पनि यो मेरो यो प्रवृत्तिले कहीँ बिगार्छ कि थाहा पाउनु पऱ्यो नि। हाम्रो हस्पिटलमा मैले एकदमै चौकन्ना हुन्छु कि कहिलेकाहीँ चन्द्रनिगापुर अस्पतालमा त्यहाँका नागरिकहरू के हुन्छ भन्दा कहिलेकाहीँ के हुन्छ भन्दा चाहिँ गेटको दाइ नभएको बेलामा भयभरका सबैजनाले चाहिँ आफ्नो नाम लिस्ट दिनुहुन्छ, आफ्नो आफ्नो पूर्जा राखिदिनुहुन्छ अनि बसिदिनुहुन्छ अगाडि।
कुन अस्पताल यो? हो हो,
अनि भन्छु म, अनि कति मान्छेको प्राइभेसी हुन्छ, कुरा गर्नुपर्ने हुन्छ, ए भाइ गइदिनुहोस् न कम्तीमा भनेर उनको कुरा होला अनि नबुझिदिने, होइन मेरो मिस छ कि भन्ने त्यहीँ कुरेर बसिन नि, विश्वास गर्नुहोस् न कम्तीमा। तर त्यही बेला कोही आफ्नो मान्छे पनि आइहाल्ने, डाक्टर साहब गरिहाल्नु भन्ने मलाई डर लाग्छ कि त्यो बेलामा चाहिँ।
अब त्यो बेलामा चाहिँ यति किन देखिरहेछ नि होइन सबैले चाहिँ भनेपछि कयौँपटक के गर्छु नो त्यो हुँदैन है, त्यो दृष्टिकोण हुँदैन, बरु म चाहिँ यसरी गर्दै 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 जाँदा चाहिँ लास्टमा तपाईँको जति बेला पालो आउँछ त्यही बेला हेरौँला। कतिपय एमपीको फोन आउँछ, मेरो मान्छेको हेरिदिनुहोस्, लाइन मिच्नको लागि एमपीको फोन आउँछ। म सोध्छु भने यहाँनिर चाहिँ हामीले सचिनुपर्ने कुरा हो। हरेक कार्यालयमा आफू, तपाईँले अघि भन्नुभयो भने जगदीश करेलजीलाई मैले अघि भनेको कुरा सम्झेँ, एउटा के भन्दा हामी जहिले पनि प्रश्न अरूलाई सोध्छौँ कि त्यही प्रश्न आफूलाई पनि सोध्न जरुरी छ। It's not about कि जो अकाउन्टेबल छ, जो लिडरमा छ, जो पावरमा छ, जो पोजिसनमा छ उसलाई मात्र होइन, आफूलाई पनि। कि हामी पनि त सेवाग्राही हो नि, हामी पनि त आफ्नो प्राइभेट र पब्लिक लाइफमा चाहिँ के गल्ती गरिरहेछ हामीलाई थाहा हुँदैन, हामीभित्र त चेतना छ नि।
अफकोर्स थाहा हुन्छ डाक्टर साहब।
सो त्यो त्यतापट्टि जाने हो कि त्यो विवेकलाई जगाउने हो, आफ्नो विवेकशील बन्ने हो कि आफ्नो, र कति बनेको छौँ भन्ने त्यो दृष्टिकोण देखाउनु छ। मलाई चाहिँ के लाग्छ भने अहिलेको सरकारलाई के के गरिदियो भने सबसे बेस्ट हुन्थ्यो भने हरेक नागरिकले सत्ता पक्ष पनि विवेकशील भइदिनु पर्यो होइन, भनेको मतलब एउटा अकाउन्टेबल, जिम्मेवार हुनु पर्यो, रिस्पोन्सिबल भइदिनु पर्यो जे उहाँले गरिरहनु भएको छ त्यसको लागि, जे गरिरहनु भएको छैन त्यसको लागि पनि। अर्को कुरा चाहिँ प्रतिपक्षमा बस्ने जोसुकै होस् होइन, दलहरू अहिलेको लागि भनौँ सबै हो, सबै दलहरूले चाहिँ त्यो आफू पनि विवेकशील भइदिनु पर्यो, आफू पनि अकाउन्टेबल बन्नु पर्यो, जे गरिरहेको छ त्यसको लागि पनि र जे गरिरहेको छैन त्यसको लागि पनि, दुई कुरा भने।
अब त पुरै दलै भाग्यो, दलै त भयो प्रतिपक्षमा।
र नागरिक पनि अहिले त अब त हाम्रो फागुन 21 मा चाहिँ चुनाव हुन्छ। सो चुनावमा चाहिँ नेता कसरी छान्ने हो, के केले गर्दा हेर्ने हो, उनको गुण कसरी चेक गर्ने हो, उसको क्यारेक्टर कसरी हेर्ने हो, ती सबै कुराको लागि चाहिँ अभ्यास गर्नु पर्यो अहिले। त्यति चाहिँ यदि विवेक पुर्यायो भने हामी चाहिँ साँच्चै नै बेस्ट कन्ट्रिब्युसन गर्न सक्छौँ जस्तो लाग्छ कि मलाई यो तरिकाले चाहिँ।
चुनाव लड्न रेडी हो त?
चुनाव लड्ने भन्ने चाहिँ त्यसरी चाहिँ नभनौँ, देशलाई कसरी कन्ट्रिब्युसन गर्छ त्यसको लागि रेडी हो म होइन। हरेक जरुरी छैन कि चुनावै लड्नुपर्छ भन्ने पनि।
माथि जाउँ न, यो फर्स्टको हेर त एकपल्ट। सरी डाक्टर साहब, जाँचबुझ आयोगले गोलीका बारेमा ब्यालिस्टिक परीक्षण गरेर अनुसन्धान गर्नुपर्छ अरे। त्यो दिनको थोरै कुरा गरौँ न है, यो 2 दिनको कुरा गरौँ न होइन। हजुरले भाइ बहिनीहरूसँग त कुरा गर्नुभएको रहेछ भन्ने बुझेँ मैले, हजुरले नै मलाई कतिजनाको नाम पनि रेकमेन्ड गर्नुभएको थियो यो भाइ बहिनीहरूलाई चाहिँ निम्त्याउनुहोस् भनेर होइन।
हो हो,
उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ होइन, त्यो दिन के भए रहेछ भनेर उहाँहरूले के भन्नुभएछ?
गजबको कुरा भन्नुभयो। उहाँहरूले चाहिँ सुरुमै के भन्नुभयो भने हामी चाहिँ जो जो जसरी थियौँ, हाम्रो केही ग्रुप थियो, जो मान्छेहरूको मैले जतिलाई भेटेँ, उहाँहरूले के भन्नुभएको थियो भन्दा हामी भ्रष्टाचार चाहँदैन थियौँ होइन। अनि त्यसको लागि चाहिँ हाम्रो ग्रुप बन्यो, हामी गयौँ पनि र हामीले क्लियर भनेको थियौँ कि हामी के के गर्दैनौँ, ढुङ्गामुढा गर्दैनौँ, कुनै सार्वजनिक सम्पत्तिको तोडफोड गर्दैनौँ, आगजनी गर्दैनौँ, कसैलाई गाली बेइज्जती गर्दैनौँ र हामी यी बाहेक सबै कुरा गर्छौँ भन्ने कुरा चाहिँ उहाँहरूको हाउ भन्ने कुरा चाहिँ क्लियर थियो कि। अनि वाइ पनि क्लियर थियो, किन गरिरहेको छ, भ्रष्टाचार छ देशमा, यसलाई चाहिँ हटाउनुपर्छ भन्ने कुराको चाहिँ खबरदारी, त्यो हाउ पनि क्लियर थियो, हाउ पनि क्लियर थियो। तर चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ उहाँ क्लियर थिएन, रिजल्ट के हुन्छ, कस्तो हुन्छ यसको परिणाम भन्ने थाहा थिएन। र उहाँहरूले चाहिँ यो कुरा चाहिँ क्लियरली भन्नुभयो कि हामीलाई चाहिँ यो कुरा चाहिँ साँच्चै थाहा थिएन कि यो कुन हदसम्म जान्छ भनेर। जसरी उहाँहरूले चाहिँ यति धेरै मास आइसकेपछि जुन तरिकाले प्रहरीले आफ्नो सुरक्षा दिनु पर्थ्यो त्यसरी दिएन हो। त्यसको भोलिपल्ट जसरी चाहिँ यति मासलाई कसरी ह्यान्डल गर्ने हो, जति कति पब्लिक कति पुलिस फोर्स चाहिने हो, कुन कमान्ड चाहिने हो, त्यो कुरा चाहिँ त्यसको आकलन पनि गरिएन। र बिचमा चाहिँ जुन तरिकाले देखिन थाल्यो, गोली लुटपाट चल्न थाल्यो, त्यसरी उनीहरूले चाहिँ एकजनाले के भन्दै थियो कि दाइ मैले जिन्दगीमा चाहिँ डर, एकदमै डर लाग्थ्यो मलाई, तर मेरो साथीलाई चाहिँ गोली लागेको देख्दाखेरि म त्यो सबै डर चाहिँ संसद भवनमा छोडेर आइदिएँ। अब जे हुन्छ जस्तो हुन्छ अब थेग्ने हो, अब गर्ने हो भन्ने कुरामा लागिसकेँ। अब कसरी चाहिँ देशको समाधान हुन्छ भन्ने कुरा चाहिँ मेरो सम्पूर्ण जवानी लगाउन चाहन्छु, मेरो ज्ञान लगाउन चाहन्छु, मेरो जे जे विवेक छ, मेरो जति धन सम्पत्ति आर्जन त्यो सबै लगाउन चाहन्छु, तर देश चाहिँ भ्रष्टाचार मुक्त होस् भन्ने चाहन्छु म। र यसको लागि चाहिँ के सिक्नुपर्छ, कसरी गर्नुपर्छ, यी सबै कुरा म सिक्न चाहन्छु, यसको लागि चाहिँ म तयार छु भनेर भन्दै थियो। सो त्यो लेभलको ऊर्जा बोकेको हाम्रो हरेक युवाहरू पुस्ताहरूमा छ। अब त्यो ऊर्जालाई चाहिँ एउटा गति दिने हो भने होइन, एउटा चाहिँ डिरेक्सन दिने हो भने र टाइम लाइन एउटा बनाउने हो भने चाहिँ हरेकको ऊर्जा त्यसमा जरुरी छ।
ज्ञान, विवेक, ऊर्जा सबैको जरुरी छ भन्छु त्यसमा लागि। र त्यसको लागि चाहिँ हाउ थाहा छ उहाँहरूलाई, भ्रष्टाचार कसरी मुक्त हुन्छ भन्ने कुराको आकलन छ, प्रोसेस छ नि त। कुनै पनि मान्छे त्यो पोस्टमा जाँदै गर्दा त्यो हो कि होइन भन्ने कुरा चाहिँ जहिले पनि हामीले एक्सेस गर्न सकिरहेछौँ। अहिले तपाईँले डिस्कर्ड चलिरहेछ हेर्नु त, यो डिस्कर्डको रूपमा चाहिँ एउटा व्यक्तिको क्यारेक्टर छान्नु भने जसलाई पनि नियुक्त गर्नुभन्दा अगाडि एकछिनमा उसको क्यारेक्टर थाहा पाइदिरहेछ होइन, छर्लङ्गै थाहा पाइरहेछ।
छर्लङ्गै छ होइन?
भनेको मतलब त्यो आइडिया पनि छ, उपाय कौशल पनि उनीहरूले जानिसके। भनेपछि त्यति चाहिँ आइडिया यदि आम नागरिक सबैले लगाइदिने हो भने नेता त्यति नै राम्रो भएर आउँदैन र। मलाई एकजना दाइले भन्नुहुन्थ्यो कि हामी चाहिँ ग्राउन्ड भन्छ अरे कि हामी यदि मान्छे अब अलि उनै हो त, हामी यदि नागरिक यदि गुँ जस्तो हो भने चाहिँ नेता चाहिँ झिङ्गा जस्तो आउँछ, तर हामी यदि फुल बन्ने हो भने नेता माउरी जस्तो आउँछ। अब चाहिँ हामीले त्यो ट्रान्सफर्मेसन चाहिएको छ, हामी फुल बन्न जरुरी छ ताकि चाहिँ नेतृत्व चाहिँ जहिले फुलभन्दा चाहिँ त्यो माउरी जस्तो आओस्। त्यसको लागि चाहिँ हामी त्यति नै स्वच्छ हुन जरुरी छ कि हाम्रोमा वरिपरि हाम्रो सेरोफेरोमा को व्यक्ति आउने, हामीलाई चाहिँ कसले कुन व्यक्तिले लोभ्याउने, यी सबै कुरा त तय छ नि त, देखिन्छ नि त, हाम्रो क्यारेक्टर झल्किन्छ नि त होइन।
नेता हाम्रै बिचबाट आउने हो कि यहाँ कुनै के अरे चन्द्रमाबाट मङ्गलबाट उडेर त आउने होइन, हाम्रै बिचबाट आउने हो, हाम्रै बिचका मान्छे हुने हो नेता पनि होइन।
आउने हो, आउने होइन
बिग्रिया पनि त यिनीहरू प्रब्लम हामीले गर्दा नै बिग्रिया होला, हामीले नै यिनीहरूलाई दियौँ, हामीले नै यिनीहरूलाई चाहिँ दाना पानी दिएकै त हो नि त नि होइन।
हो।
हामीले नदिए भए त यिनीहरू कसरी यसरी फस्टाउँथ्यो त।
एउटा अर्को गजबको कुरा मैले हाम्रो डिस्कर्ड रूपमा सुनेको होइन, एकदमै यो मलाई लागेको यो
हाम्रो डिस्कर्ड कतिवटा डिस्कर्ड छ फेरि डक्टरहरूको सेपरेट चाहिँ के हो?
नो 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 होइन, मैले सुन्दै गर्दा मलाई चाहिँ म ओपिडीमै थिएँ बसिरहेको थिएँ, अन्त यसो चलिरहेछ त एजेन्सीको, अनि ल हो नि त त्यसो भए सुनौँ न के भइरहेछ भनेर।
ओके,
अनि कस्तो गुडनेस लाग्यो, सब कुरा लाइभ भइरहेको थियो होइन। अनि त्यो लाइभ गर्दा चाहिँ उनीहरूले देखाइसक्यो कि हाम्रो छलफलहरू चाहिँ हिडेन होइन कि सबैले सुन्नुहोस् भनेर, ट्रान्सपेरेन्ट छ भनेर, सबैले थाहा पाओस् भनेर, बा आमा जोसुकै जसले जो ज्ञानी हो अज्ञानी हो सबैले थाहा पाउन्, नेतृत्व लिने मान्छेहरूले।
ट्रान्सपेरेन्ट छ। हो,
त्यसले चाहिँ के देखाइदियो भन्दा चाहिँ ओ my God कति इनोसेन्स के, रिसाएको पनि इनोसेन्स देखिरहेछ नि त, छरपष्ट देखिरहेछ। अनि म एउटा डिस्कसन के चलिरहेको थियो भन्दा होइन यो कसैले सक्दैन, राजा ल्याउनुपर्छ भनेर। किन राजा ल्याउनुपर्छ भाइ भन्दा चाहिँ यो नेताहरूलाई चाहिँ तह लगाउने एउटा मात्र छ, त्यो भने चाहिँ नि राजा अरे कि। भनेपछि किन तपाईँ त्यसो चाहनुहुन्छ भन्दा चाहिँ हामीले सक्दैनौँ भन्ने भन्न थाल्यो अरे कि। अनि मैले त्यसमा चाहिँ कस्तो एउटा देखेँ भन्दा चाहिँ किन मान्छे राजा चाहन्छ कोही होइन, किन कोही लोकतन्त्र चाहन्छ भन्ने कुरा हो। मैले एउटा चाहिँ देख्न हेर्दै जाँदा चाहिँ मलाई के लाग्यो भन्दा यदि तपाईँभित्र चाहिँ जिम्मेवारिताको बोध छ होइन, म पनि यो देशको नागरिक हो र यो मेरो पनि देश हो र मेरो पनि कर्मले यो देश बन्छ र मैले पनि बनाउँछु, म पनि बनाउँछु भन्ने चाहिँ जुन जति भावना बोकेको हुन्छ त्यो मान्छे कहिले पनि राजतन्त्र चाहँदैन। उसलाई चाहिँ विश्वास लाग्दैन कि ऊ मान्छे जसलाई हामी ह्यान्डओभर गर्छौँ मोनार्की हुन्छ, उसले कस्तो बनाउँछ, सबै पावर किन दिनु पर्यो? क्यारेक्टर त जहिले पनि बदलिरहन्छ नि। पर्सन भने त एज अ होलमा चाहिँ दिन प्रतिदिन क्षण प्रति क्षणको क्यारेक्टरको मेनिफेस्टो त हो नि त्यो व्यक्तिमा चाहिँ होइन। सो त्यो कतिखेर बदलिन्छ कसलाई के थाहा, कतिखेर ऊ डिटेक्टरसिपमा हुन्छ, कतिखेर ऊ चाहिँ लोकतान्त्रिक पद्धतिमा जान्छ थाहा छैन नि। सो त्यो दृष्टिकोणमा चाहिँ छलफल चलिरहेको थियो कि र हामी चाहिँ यो हाम्रो कस्तो भइरहेछ नि, हामी चमत्कार खोजिरहेछौँ कि अनि हाम्रो यो चाहे जेनजी पुस्ता होस् चाहे जुनसुकै पुस्ता हो कि जादु खोजिरहेछौँ, आजको भोलिमा देश बदलेको कि, जबकि हामीले चाहिँ आजको भोलि मात्र होइन कि कति दिनदेखि के के बिगारे हामीलाई थाहा छैन होइन।
जादु खोजिरहेको छु, जादु।
र कोही पनि कोही अरू आओस्, कोही उज्जवल दाइले भन्थ्यो कि हामीलाई चाहिँ कस्तो मान्छे चाहिएको रहेछ भन्दा एक दिन कोही आओ पृथ्वीनारायण आउँछ र देश बनाउँछ, बुद्ध आउँछ र देश बनाउँछ भन्ने टाइपको कि हाम्रो सबै अकर्मण्यताको बोझ एकजना मान्छेलाई थुपारिदिइरहेछ र कसैले थेग्न सक्दैन कि त्यो कुरा चाहिँ, जबसम्म नागरिक चाहिँ रिस्पोन्सिबल हुँदैन र नेतृत्व अकाउन्टेबल हुँदैन भने सकिँदैन कहिले पनि। त्यो भएर चाहिँ मैले अहिलेको नेतृत्वहरूमा पनि यो कुरा चाहिँ के बुझोस् र बुझाओस् भन्ने चाहन्छु कि सबै कुराको लिडरसिप, सबै कुराको भारी आफै नबोक्नुहोस्।
3 करोड जनता नै मन्त्री हो कि, त्यसमा डाउट छैन, सबै मन्त्री हो होइन।
हो हो,
देशभित्र रहेका नेपाली, देश बाहिर रहेका नेपाली, नेपाललाई माया गर्ने नेपाली होइन, जो डायस्पोरामा हुनुहुन्छ, सो जो विदेशमा बसिरहनु भएको छ आजको समयमा होइन, होला उनको पासपोर्ट अर्कै होला होइन, होला उनको नागरिकता अर्कै होला होइन, मनमा त नेपालीपन त छ नि त होइन।
एक्ज्याक्टली, नाइस हो नि, छ नि।
त्यो व्यक्ति पनि त मन्त्री हो नि, हरेक व्यक्ति मन्त्री हो नि त। सो त्यसरी सोच्न थालेपछि भएन त।
जसले त्यो सोच्छ त्यहाँसम्मको ऊ राजा हो भन्छु म कि होइन।
जसले जहाँसम्म सोच्ने हो त्यहीँसम्मको हो भन्ने बुझ्ने हो कि।
Very well said, very well said. Alright doctor साहब, ल थोरै स्वास्थ्यको कुरा गरौँ है त। यहाँ म किन हाँसेको भन्दाखेरि नि होइन, ब्याक टु ब्याक तपाईँ त लड्दै आएको मान्छे हो नि त होइन त, घरदेखि लडिरह्यो नि त होइन, पानी खानादेखि लड्यो हो नि त होइन।
हो त।
मलाई यति अहिलेसम्म मेरो यो टेबलमा कसैले त्यति मेरो आँखाबाट आँसु आएको छैन जति हजुर बस्दाखेरि आएको थियो लास्ट टाइम होइन।
हजुर, थाहा छ, थाहा छ।
हजुरलाई थाहा छ त्यो कुरा होइन। आजको दिनमा त्यो आफ्नो लडाइँ फर्केर हेर्दाखेरि यो 28-29 वर्ष पछाडि फर्केर होइन, आफ्नो जीवनको जब होस सम्हाल्यो, कति सानै उमेरमा होस सम्हाल्यो होला, 5-8 वर्षमा त अलिकति भए पनि 8-10 त अलिकति पनि होस आउँछ होइन।
हो हो।
भनेपछि यो 18 वर्ष भनौँ न, 18 वर्षको जुन 18-19 वर्षको जुन होस सम्हालिएको छ, त्यसमा स्वास्थ्य क्षेत्रमा मैले चमार कम्युनिटीको मात्र भइनँ, मैले चन्द्रनिकापुरको मात्र कुरा गरिनँ, मैले रौतहटको मात्र कुरा गरिनँ, मैले देशको कुरा गरेँ है त। कहाँ कहाँ चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ हाम्रो चाहिँ ठुल्ठुलो भ्याक्युम छन् जस्तो लाग्छ आजको दिनमा फर्केर हेर्दाखेरि, जोसुकै स्वास्थ्य मन्त्री भए पनि प्रब्लली प्रधानमन्त्रीको कार्यालयसम्म यो आवाज पुगिरहेछ होला होइन, के अरे स्वास्थ्य मन्त्रीको अब हुनेवाला स्वास्थ्य मन्त्रीको कार्यालयसम्म यो आवाज पुगिरहेछ होला होइन, हरेक 3 करोड जनताको कानसम्म यो आवाज पुगिरहेछ भन्ने मैले आश गरेको छु होइन।
ओके
स्वास्थ्य क्षेत्रमा कहाँ कहाँ चाहिँ भ्याक्युम छ र कहाँ कहाँ चाहिँ भ्रष्टाचार छ, प्लिज इलाबोरेट गरिदिनुहोस् त।
ओके, म तिनवटा कुरा गर्छु। पहिलो कुरा चाहिँ म एउटा उदाहरणबाट सुरु गर्छु कि एक दिन चाहिँ के भएको थियो भन्दा मेरो हस्पिटल, हाम्रो हस्पिटल, म काम गर्ने हस्पिटलमा जाडोको महिना थियो, पातलो सुतीको लुगा लाएर एउटा आमा आउनुभयो जोसँग चाहिँ चप्पल पनि थिएन, अनि उहाँसँग थोरै पैसा थियो। अनि मैले दाइलाई भनेँ कि दाइ उसको फ्री गरिदिनुपर्छ नि है भनेर चाहिँ, ऊ त गरिब हो, उसलाई चाहिँ उ गरिदिनु पऱ्यो, अनि पैसा छैन, उपचार गर्नु पैसा छैन भनेर। डाक्टर साहब उसँग गरिबीको सर्टिफिकेट हुनुपर्छ भन्नुभयो कि, किन भन्दा चाहिँ यदि यो सर्टिफिकेट भएन भने हामीलाई त भ्रष्टाचार गरिदिन्छ, भनिदिन्छ, हामीले दिन त मन छ मलाई पनि, तर चाहिँ कसरी दिनुहुन्छ, सर्टिफिकेट ऊ लिएर आएको छैन, अनि खोजे पनि छैन। अनि मैले भने त्यो कसरी हुन्छ सर्टिफिकेट, अनि कहाँबाट बन्छ, नगरपालिकाले बनाउँछ, खै त नगरपालिकाले बनाएको छ कि छैन, मैले मेयरलाई सोधेँ त्यही बेला फोन गरेर,
मेयरलाई फोन गरेर, यो कुन ठाउँको कुरा हो?
चन्द्रनिकापुर।
चन्द्रनिकापुरको कुरा। ओके,
अनि मेयरले भने कि होइन त्यो त छैन। मैले भने चाहिँ सर्टिफिकेट चाहिँ चाहिन्छ भनेर यहाँ चाहिँ के अरे क्राइटेरिया चाहिँ तोक्ने, अनि त्यो सर्टिफिकेट चाहिँ नदिने भनेपछि यो त तपाईँले चाहिँ फसाएको हो नि मान्छे, नागरिकलाई चाहिँ जहिले पनि त्यो अप्ठ्यारो जालजेल बनाएको हो नि त त्यो।
को हो चन्द्रनिकापुरको मेयर?
हाम्रो सञ्जय काफ्ले चाहिँ हुनुहुन्छ।
सञ्जय काफ्ले। अनि
सो it's not about कि सञ्जय काफ्ले, it's all about सबै नगरपालिकामा त्यो छ नै चाहिँ उदाहरणको लागि हो, राइट नै हो।
होइन ठिक छ, ए ठिक छ, ए उदाहरण उहाँको भयो, मेयर हो नि त।
सो उहाँले के भन्नुभयो, तबलसम्म चाहिँ अवस्था त्यस्तो भयो बेलामा हाम्रो जो चिफ हुनुहुन्छ हस्पिटलको उहाँ मार्फत चाहिँ भयो भने हुन्छ भनेपछि हुन त हुन्छ, तर भोलि पर्सि उहाँलाई पनि यो भ्रष्टाचारको फाइलमा आयो भने त्यो त देखिन्छ, किन प्रक्रिया पुरा भएको छैन भनेर भन्न थालिन्छ।
हो,
So this is not a good नि होइन, तपाईँले चाहिँ त्यो आफ्नो आफ्नो जे जिम्मेवारी छ त्यो त पुरा गरिदिनु पऱ्यो नि।
यो तपाईँको अस्पताल हो यो?
हो हो।
हो होइन। अनि
सो भनेको मतलब के भन्दा तपाईँले आफ्नो डकुमेन्टेसन त पुरा गरिदिनु पर्ने हो नि होइन, जे कुराको माग राख्नुहुन्छ त्यो माग्नको लागि चाहिँ कम्तीमा त्यो आफूले दायित्व पुरा नगरिदिने त्यो सर्टिफिकेट माग्न मिल्छ? मिलेन भने, किन भन्दा गरिबीलाई कसरी मान्ने त हामीले? ओके, सो एउटा सर्टिफिकेट मैले त्यो भोलि भने अनि कसरी हुन्छ त्यसो भए? अब उहाँलाई लेख्न पनि आउँदैन, निवेदन आउँदैन लेख्नलाई, अब माग्नु पऱ्यो नि त म छु भनेर प्रमाण चाहिँ।
हो,
भनेपछि हामीले एउटा नवीन निवेदनको ढाँचा बनायौँ, त्यसपछि उसको चाहिँ अरू केही नभए नागरिकता बनायौँ, बाँकी कुराहरू चाहिँ न सामाजिक एकाइ छ न केही न केही छ। भनेको मतलब त्यो अस्पतालमा चाहिँ एउटा गरिब मान्छे जोसँग पैसा छैन, जसलाई चाहिँ रोग छ, ऊ बोकेर रोग बोकेर राखेको छ भने त्यो बोकेको रोग त हाम्रो समाजको लागि हानिकारक छ नि, हाम्रो समाजलाई बिरामी पर्छ नि त। कहिलेकाहीँ अहिले हेर्नुहोस् न, ट्युबरक्लोसिस लागेको बिरामीलाई चाहिँ सरकारले पैसा तिरेर किन निको पार्दैछ भन्दा चाहिँ त्यो हाम्रो पब्लिक इस्यु हो, पब्लिक हेल्थको इस्यु हो। यदि त्यसलाई चाहिँ हामी निको पारेन भने समाज बिरामी हुन्छ। भनेपछि रोगी हुने प्रवृत्ति त सबभन्दा बढी गरिबमा छ, किनभने उसँग पैसा छैन, रोजगार छैन, खानेकुराको केही छैन। भनेपछि र पहिलोचोटि रोगी हुने केही पनि कारण आयो भने त रोगी हुने सम्भावना त उसको हाई रिस्क फ्याक्टर छ।
of course सर।
भनेपछि यदि उनको कुरा हामी सुनेनौँ, उनलाई चाहिँ एक्सेस बनाएनौँ, उनको पहुँच यदि हस्पिटलमा भएन भने समाज त बिरामी हुन्छ। सो मैले के भन्न खोजेको भन्दा चाहिँ हरेक जुन हाम्रो संविधानमा न्यूनतम स्वास्थ्य सेवाबाट कसैलाई पनि वञ्चित गर्न दिने छैन भन्ने जुन एउटा लाइन छ, त्यो लाइनलाई पुरा गर्नको लागि त अस्पतालमा बसेको सम्पूर्ण टिमले त्यो महसुस गर्नु पर्यो नि।
कि यदि त्यो एक्सेस गर्ने हो भने यदि अरू कुरा पुरा होस् नहोस् तर न्यूनतम जुन कुरा छ दिनुपर्ने त्यो कुरा चाहिँ जसरी पनि पुरा गर्नको लागि हरेक टिम त्यसको लागि चाहिँ जिम्मेवार छ भन्ने कुराको चाहिँ त्यो बोध गराउनु पर्यो एक। दोस्रो कुरा चाहिँ अस्पतालमा दिइने हामीले चाहिँ मिनिमम सर्भिस स्ट्यान्डर्ड भन्छौँ कि एउटा चेक हुन्छ जहिले पनि।
ओके
सो त्यो मिनिमम सर्भिस स्ट्यान्डर्ड दिनको लागि जति पनि आवश्यकताहरू छ होइन, इन्स्ट्रुमेन्ट होला, विज्ञता होला होइन, अथवा त्यो प्रोसेस र प्रक्रियाहरू होला, यी सबै पुरा गर्नको लागि स्वास्थ्य मन्त्रालयले सक्छन् पनि।
ओके,
र त्यसको पुरा गर्नको लागि चाहिँ एकदमै जरुरी छ। अरू हामी म्याक्सिमम् जाँदैनौँ त्यहाँ, हामीलाई चाहिँ मिनिमम कुरा चाहिँ पुरा भएको चाहियो कि भनेको मतलब कुन ठाउँमा कति धेरै चाप छ र त्यहाँ कति धेरै जनशक्ति जरुरी छ त्यसको चाहिँ पुरा गर्ने त्यो क्यापेसिटी दिनु पर्यो। किन भन्दा चाहिँ चाहे त्यो सरकारी डक्टरले होस् चाहे त्यो करारबाट होस्, नियुक्ति त गर्नै पर्छ। सरकारले त्यति कुरा चाहिँ बुझ्नै पर्यो। सरकारलाई एउटा डक्टर भइसकेपछि के अरे समाज कति हेल्दी महसुस गर्छ भन्ने कुरा त हामीले महसुस गरिसक्यौँ नि। यतातिर युद्ध चलिरहेको थियो, एउटातिर डक्टरले उपचार गरिरहेको थियो। काठमाडौँको सिनेरियो त्यस्तो थियो होइन।
अफकोर्स सिभिल अस्पताल, ट्रमा अस्पताल, काठमाडौँ मेडिकल कलेजका साथी डाक्टर साहबहरू, हेल्थ केयर सर्भिस प्रोभाइडर्स, एम्बुलेन्सका इएमटिजहरू, ड्राइभर्सहरू।
यस, सो सबैजना रिस्पोन्सिबल छ नि त, हामीलाई त सबै कुरा चाहियो भनेपछि त्यो मिनिमम सर्भिस स्ट्यान्डर्ड दिनको लागि चाहिँ स्वास्थ्य मन्त्रालयले के के दिनुपर्ने हो, कसरी दिनुपर्ने, त्यो विधि प्रक्रिया तुरन्तै त्यसमा धेरै ढिलासुस्ती नगरिकन गरिहाल्नुपर्ने कुरा हो।
आजको हालत के छ यसो ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ अहिलेको सिचुएसन के छ जस्तो लाग्छ हजुरलाई?
अहिलेको सिचुएसन्समा कैयौँ अस्पतालहरूमा उपकरणहरू छ, चलाउने विज्ञता छैन। सबैजना धेरैजसो डक्टर साहबहरू चाहिँ काठमाडौँ सेन्ट्रिक हुनुहुन्छ। भनेको मतलब के भन्दा उहाँहरूलाई चाहिँ त्यहाँ टिकाउनको लागि के के कुरा चाहिन्छ त्यो पनि पुरा गरिदिनु पर्ने, मिनिमम त पुरा गर्नै पर्यो नि होइन।
डाक्टर साहब म एकछिन सोध्छु ल, माइन्ड नगर्नु है, भन्नु मन छैन भने नभने हुन्छ है।
ओके स्योर।
तपाईँ तलब कति छ?
48,000
48,000 होइन? अनि
त्यसमा अलिकति काटेर आउँछ, त्यति नै हो।
48,000। अरू के के सुविधाहरू पाइन्छ
अरू सुविधा कहिले महँगी भत्ता पाउँछ, अनि कहिलेकाहीँ चाहिँ अब कहिले ट्रेनिङमा गयो भने त्यसको भत्ता पाउँछ।
त्यो बाहेक?
त्यो बाहेक कहिलेकाहीँ चाडपर्वको दिन्छ, अनि ड्रेसको पैसा पनि दिन्छ।
ड्रेसको पैसा पनि दिन्छ होइन त?
हो।
भनेपछि 48,000 रुपिस होइन? अनि यसमा क्वार्टर दिन्छ कि दिँदैन?
सबै डक्टर साहबलाई छैन, जुन अस्पतालमा छ त्यसले पाउने भयो, छैन भने चाहिँ पाउने भएन।
सो 48,000 रुपिस, 50,000 भन्दा 2,000 कम होइन?
हो, कम
र कहिलेकाहीँ भत्ता पाइयो भने भत्ता पाइयो होइन त?
हो।
तपाईँले प्राइभेटमा गएर सर्भिस दिनुहुन्छ कि हुन्न?
म प्राइभेटमा गरेको छु, अहिले छैन गरेको।
अहिले गरिरहनु भएको छ कि छैन? सो प्राइभेटमा गरियो भने चाहिँ के हुन्छ? अलिकति बढ्छ कि अलिक धेरै नै बढ्छ?
प्राइभेटमा तपाईँले 24 घन्टा काम गर्नुभयो भने अब ठाउँ ठाउँ प्राइभेट हस्पिटल अनुसार चाहिँ कसैले चाहिँ 5,000 एक दिनको दिन्छ, कसैले 3,000 दिन्छ, कसैले खाजा नास्ता पनि दिन्छ, कसैले दिँदा पनि दिँदैन। 24 आवर तपाईँ काम गर्यो भने कहिले चाहिँ कुनै कुनैले 2,500 पनि दिन्छ। सो त्यो कसैले 1,000 पनि दिन्छ फेरि।
डाक्टर साहबहरूको देशैभरिको कुरा गरेँ मैले, काठमाडौँ सेन्ट्रिक भएर मैले कुरा गरिनँ, हजुरले भनेको कुरा मैले बुझिसकेँ होइन?
हो,
सो सपोज कोही डाक्टर साहबलाई चाहिँ होइन, अब देशको कुनै कुनामा गएर होइन, जुनसुकै कुना होस् है, पछाडि मेरो पछाडि म्याप छ क्यारे, जुनसुकै कुना छान्नुहोस् है हजुर होइन, उता माथि लिपुलेक छाने पनि भयो है होइन, उता छाने पनि भयो होइन।
ओके ओके बुझेँ। हो,
तपाईँले भोलि गएर मौका पाउनुभयो भने लिपुलेकमा अथवा दार्चुलामा अथवा उतापट्टि इलामको माथि होइन कतै काम गर्नु पऱ्यो भने होइन, कोही डाक्टर साहबले काम गर्नु पऱ्यो भने के चाहिँ पैसा अथवा भत्ता अथवा क्वार्टर अथवा के कुरा चाहिँ सरकारले चाहिँ गरिदियो भने चाहिँ अलिकति भए पनि सहज हुन्छ होला?
अहिले चाहिँ सबभन्दा बढी डक्टरले अहिले खोजिरहेको कुरा चाहिँ एउटा के पनि हो भन्दा मलाई लागेको पहिलो कुरा चाहिँ सुरक्षा हो होइन।
सुरक्षा।
ऊ सुरक्षित हुनु पऱ्यो कि। मैले सम्झिन्छु हाम्रो हस्पिटलको मेसु डाक्टर साहबले चाहिँ एक दिन भन्दै गर्दा चाहिँ हामी यहाँ अस्पतालमा सर्भिस दिइरहेको थियौँ, एकजना चाहिँ उसको बिरामी निको भएन भनेर चाहिँ राइफल बोकेर हामीलाई मार्न आएको थिए। सो रौतहटको कुरा भनेको हो।
कुन ठाउँको कुरा हो? रौतहटको कुरा, राइफल बोकेर।
यस हो। अनि त्यो जहिले पनि त्यो डर रहन्छ डक्टरलाई, किन भन्दा चाहिँ अस्पताल भने कस्तो भइदियो भन्दा चाहिँ जन्मिने ठाउँ पनि अस्पताल हो, मर्ने ठाउँ पनि अस्पताल बन्दैछ कि अहिले चाहिँ। किन भन्दा चाहिँ हामी मर्ने ठाउँ, यो एउटा बुक छ कि how you die भनेर चाहिँ त्यो पढ्नु होला। र अहिले करेन्ट सिचुएसन पनि त्यस्तै भइरहेछ, हामी कोही पनि सडकमा मर्न चाहँदैन नि। अहिले नागरिकको त्यो लेभलको चेतना भइसक्यो कि काहीँ न काहीँ केही न केही कुरा त डक्टरले गरिदिन्छ कि त्यो मान्छेको ज्यान बच्छ भनेर। तर जहिले पनि त्यो ज्यान बचाउने क्रममा चाहिँ जहिले ज्यान बच्दैन। किन हामी चाहिँ त्यो अमरत्व प्रदान गर्ने मान्छे त होइन।
हामीले जानेको विवेक ज्ञान बुद्धिले चाहिँ कसरी चाहिँ त्यो मान्छेलाई बचाउन सकिन्छ, त्यसको चित्त बोकेको एउटा चाहिँ मान्छे हो होइन, स्वास्थ्यकर्मी हो। तर जहिले त्यो रिजल्ट हामीले सोचेको जस्तो हुँदैन नि, रिजल्ट ल्याउनको लागि त धेरै कुरा जरुरी छ होइन। सो त्यो प्रक्रिया नहुँदा हामीलाई डर लाग्छ। यदि मान्छेले चाहिँ त्यो पुगेन, प्रोसेस मिलेन कि औषधि मिलेन कि के मिलेन भने चाहिँ उसँग त रिस हुन्छ मान्छे गुमाउनुको, र त्यो रिस हामीले कसरी ह्यान्डल गर्ने, सो त्यो बेलाको सेफ्टी डर लाग्छ मान्छेलाई।
सेफ्टी। सो प्रथम नम्बरमा हजुरले सेफ्टीलाई राख्नुहुन्छ।
सो सेफ्टी हो। सो दोस्रो कुरा चाहिँ अब सेफ भइसकेपछि मान्छे चाहिँ सस्टेन गर्न चाहन्छ त्यहाँ होइन। सो सस्टेनको लागि चाहिँ उसले के खोज्छ त भन्दा चाहिँ अब म बाँच्नु पर्यो, मेरो केही रहरहरू होला त्यो पुरा गर्नु पर्यो, मेरा परिवारको रहर होला। किन भन्दा एउटा डक्टरसँग त समाजले एक्सपेक्ट गर्छ, उसले धेरै पैसा कमाउँछ भन्छन् होइन, उसलाई चाहिँ उसँग दान पनि खोज्छ, सबै कुरा खोज्छ नि, उसँग रिस्पेक्ट पनि खोज्छ, उसँग ठाउँ ठाउँमा चाहिँ ऊ आइदियोस् भन्ने चाहन्छ। सो त्यो बेलामा चाहिँ आफ्नो छोराछोरी पनि उसको राम्रो पढोस् भन्ने चाहन्छ, ऊ पनि चाहन्छ नि होइन। सो त्यो दृष्टिकोणमा चाहिँ एउटा डक्टरले आफ्नो परिवार, आफ्नो छेउछाउका मान्छेहरू, सेल्फ र सराउन्डिङ वरिपरि अलिकति भए पनि राम्रो देखेको चाहन्छ। किन भन्दा ज्ञान र विवेक पनि त्यति नै लेभलको उसले दिन खोज्छ, स्ट्यान्डर्ड लेभलको। सो त्यो यदि भएन भने उसलाई डर लाग्छ कि उसलाई चिन्ता लाग्छ कि मैले यति पनि पुरा गरिनँ, आफ्नो छोराछोरीको रहर कम्तीमा बेसिक रहर त पुरा गरिदिनु पर्ला भन्ने दृष्टिकोणले चाहिँ उसले खोज्छ। सो त्यसको लागि चाहिँ उसले पनि सेक्युरिटी खोज्छ। जस्तै अब उसले आफै बिरामी पऱ्यो भने कसले हेरिदिने, त्यसको हेल्थ इन्सुरेन्स छैन ग्यारेन्टी देशले गरेको होइन। सो अथवा चाहिँ उसको छोराछोरीले कसले पढाइदिने, किनभने देशमा शिक्षा निःशुल्क भने पनि चाहे डक्टरको होस् जोसुकैको होस्, त्यो एक ठाउँमा त पढिदिनु बेस्ट बनाउनु पऱ्यो नि, डक्टरकै लागि हस्पिटल छुट्टी अथवा स्कुल खोल्नु परेन, तर जहाँ पनि पढिरहेछ भने एउटा त्यो स्ट्यान्डर्ड त उसले खोज्छ नि त, त्यो ज्ञानको के अरे ग्यारेन्टी खोज्छ कि मेरो छोराछोरीले गुणस्तरीय शिक्षा पाओस् भनेर। सो त्यतापट्टिको सोध्छन्। सो अर्को कुरा चाहिँ उसले अब केही पनि बुझ्न थाल्छन् भन्दा चाहिँ सम्मान खोज्दो रहेछ। तर सम्मान खोज्ने क्रममा चाहिँ मैले दुई तिनवटा कुरा हेरेँ कि सम्मान भन्ने कुरा चाहिँ खोजेर पाउँदैन कि कहिले पनि, दिएर चाहिँ पाउँछ। तपाईँ जति सम्मान अरूलाई दिनुभयो त्यति सम्मान चाहिँ पाउनुहुन्छ भन्ने कुरा चाहिँ म ग्यारेन्टी गर्छु कि तपाईँ बाख्रालाई पनि त्यस्तै हुन्छ, कुकुरलाई पनि त्यस्तै हुन्छ, जुनसुकैलाई कि होइन, जोसुकै मान्छे रिसाहा होस् चाहे बन्दुक मार्ने होस् जोसुकै होस् होइन, त्यति बेला चाहिँ सम्मान स्वरूप यदि उभिने हो भने त्यो मान्छे पनि सम्मान गर्छ भन्ने मैले देखेको छु त्यो कुरा चाहिँ। सो अब यो दिने कुरामा चाहिँ प्रब्लम आउँछ कि मलाई लाग्छ कि न त्यो सम्मान नदिने मान्छे पनि रोगी जस्तो लाग्छ कि मलाई चाहिँ, गाली गर्ने मान्छे पनि रोगी नै लाग्छ मलाई होइन। सो उनलाई चाहिँ कसरी सुन्ने हो, कसरी उनलाई स्वीकार्ने हो, उनको रिसलाई कसरी माया गर्ने हो, त्यो कुरा पनि हामी महसुस गर्नुपर्छ। यो हाम्रो दायित्व पनि हो र समाजको दायित्व पनि हो। किन भन्दा समाजले यदि डक्टरको गरिमा बढाइदिएन भने, उसको विश्वसनीयता जोगाइदिएन भने, उसले दिने औषधि, उसले बोलिने त्यो सुझावका कुराहरू पत्याउँदैन मान्छेले, र त्यो मान्छे जति पत्याउँछ त्यति तरिकाले ऊ निको हुन्छ कि फेरि होइन। तपाईँले चाहिँ कहिलेकाहीँ लाग्छ नि डक्टरको कुरा सेम कुरा डक्टरले भन्छ र सेम कुरा चाहिँ तपाईँको साथीले मम्मीले भन्दाखेरि साथी मम्मीले सुन्दैन नि, डक्टरले भनेको कुरा पत्याउँछ नि, त्यही कुरा भने पनि किन डर लाग्छ है, पक्का उनले अनुभवले भने होला, पक्का यो कुराले कसैलाई मरेको देख्यो होला, के गरेको देख्यो होला, पक्का उसले चाहिँ मेरो हित चाहन्छ भन्ने तरिकाले सोचेर नि ऊ त्यसको धारण गर्छ नि त, अपनाउँछ नि त त्यो कुरा चाहिँ। सो त्यही भएर चाहिँ डक्टर त्यो सम्मान पनि बचाउन खोज्छ, व्यक्तिको मात्र होइन कि डक्टरको सम्मान बचाउन खोज्छ कि त्यो व्यक्तिले। म त्यो गन पात्र व्यक्ति चाहिँ पात्र मन होला, तर त्यो गुण चाहिँ प्रधान होस् भनेर चाहन्छन् कि त्यो गुणलाई चाहिँ कसरी बचाइराख्ने त, गुणको सम्मान गरेन भने त्यो गुणले काम गर्दैन नि त। सो त्यो दृष्टिकोणमा चाहिँ कतिपय हामीले, म लगायत अरू पनि डक्टरहरूको चाहिँ त्यो हुन्छ, तर त्यही गर्ने क्रममा फेरि कतिपय डक्टरको अभिमान पनि बन्छ। सो त्यो आफैले पनि फिल्टर गर्ने कुरा चाहिँ हो। म
सो आजको दिनमा फर्केर हेर्दाखेरि एउटा सेफ्टी होइन, आफ्नो सुरक्षा अब्बल नम्बरमा तपाईँले राख्नुभयो। त्यस पश्चात चाहिँ सस्टेनेबल होइन, आफ्नो परिवारको लागि चाहिँ र आफ्नो लागि पहिला स्वास्थ्यको एउटा सुरक्षा र दोस्रोमा शिक्षा होइन, र कतै न कतै भविष्यमा गइसकेपछि अलिकति केही न केही पुँजी अलिकति जोड्न सकियो भने त्यति भए पुगिहाल्यो।
सुरक्षा, शिक्षा जोगियोस् हो पुगिहाल्यो।
आफूले केही जोड्नु भएको छ?
अब अहिलेलाई चाहिँ त परिवारलाई अब खुसी गर्ने कोसिसमा छौँ होइन। जोड्ने भन्ने कुरा चाहिँ अब अहिलेलाई मलाई लाग्छ ज्ञान जोडेको छु जस्तो लाग्छ होइन, आफूलाई सन्तुष्ट पार्नको लागि। र अहिले चाहिँ पहिलाभन्दा अहिले मैले चाहेको अहिले लुगा लाउन सकिरहेको छु, मेरो परिवारलाई मैले दिन सकिरहेको छु, यति कुरा चाहिँ मैले खुसीले चाहिँ खुसी छु यसमा चाहिँ होइन। मलाई चाहिँ वरिपरि कसैलाई सहयोग गर्न मन लाग्यो बेला म जान पाएको छु। मलाई चाहिँ जहिले पनि मलाई हालिदेऊ पैसा भन्नु परेको छैन, म आफ्नै पैसाले सहयोग गर्न सक्ने अवस्थामा छु अहिले कहीँ जानलाई पनि। सो त्यो दृष्टिकोणले चाहिँ मलाई चाहिँ खुसी भइरहेछ।
हामीले लास्ट टाइम कुरा गरेको मलाई याद छ कि होइन, जहाँ म थोरै टच बेस गर्छु यसलाई होइन, जहाँ चाहिँ जुन खोलाको छेउमा बसेको थियो नि होइन, दुईवटा खोलाको छेउमा बसेको होइन त काठमाडौँमा होइन, एउटा यतापट्टि के अरे हाम्रो ललितपुरको तल, if I'm not mistaken होइन त, अनि त्यसपछि अर्को चाहिँ यता टेकुतर्फ होइन त। त्यहाँको साथीभाइहरूसँग भेटघाट हुन्छ?
हुन्छ, जहिले हुन्छ, म त गइरहेको छु। त्यो त ठाउँ बिर्से नै भएन नि।
त्यो त तपाईँको जरा हो नि त, धरातल हो नि त होइन।
आफ्नो धरातल कहिले जरा हो भने धरातल त कहिले बिर्सिनु हुँदैन। तपाईँ त्यहाँ जानु भएन भने you don't know कि कम्प्लेन के छ, समस्या के छ। कहिलेकाहीँ लाग्छ कि तपाईँ जति धेरै इट्स एउटा मैले भन्नै पर्ने कुरा के छ भन्दा चाहिँ हामीले कमलको फुल खिलेको देख्छौँ नि होइन। कमल फुल खिल्नलाई त हामीले भन्छ किचरमा कमलको फुल खिल्छ, होइन कि त्यो किचर भने चाहिँ मलजल हो कि उसको लागि न्युट्रिसन हो नि त। अनि जति धेरै फोहोर छ त्यति धेरै तपाईँले चाहिँ कमलको फुल बन्ने सम्भावना छ कि। तर तपाईँले चाहिँ होइन त्यसलाई फालिदिनु भयो भने कमलको फुल खिल्दैन, त्यहाँ केही अरू खिल्छ। त्यो चाहिँ बुझ्नै पर्छ। तपाईँ जति तपाईँलाई चाहिँ it's like मलाई कहिले लाग्छ कि मेरो जुन ग्राउन्ड छ, मेरो जुन ब्याकग्राउन्ड छ, मेरो जुन परिवेश छ, ती सबै परिवेशले मलाई हुर्काएको हो नि त। सो सबै परिवेशलाई चाहिँ सबै परिवेशले मेरो परीक्षा पनि लिएको हो। सो समटाइम्स मलाई लाग्छ कि त्यो मिनिमम कुराहरूमा होइन, तपाईँलाई मिनिमम स्रोतहरूमा चाहिँ कसरी बेस्ट पर्फर्म गर्ने भन्ने कुराको ज्ञान चाहिँ त्यो ठाउँले दिन्छ कि परिवेशले दिन्छ। त्यही भएर चाहिँ त्यो ठाउँलाई कहिले पनि मैले यो पाइनँ त्यो पाइनँ भन्दा पनि जे छ त्यसमा बेस्ट कसरी गरेको छ भन्ने कुराको सुनिश्चितता यदि हामीले दियो भने समाज त्यसरी बन्छ मलाई लाग्छ कि। अनि आफूलाई पनि सन्तुष्टि भइन्छ कि मैले यत्रो सबै कुरा पाएर यो गर्नु भन्दा अहिले म फेलियर र अहिले एउटा भन्नै पर्ने कुरा मलाई लागिसक्यो है कि योग्यता कसरी डिसाइड गर्ने।
स्योर।
अहिले चाहिँ who will be more capable for minister कसरी थाहा पाउने यो कुराको कि सबै स्रोत भएर एउटा चाहिँ मार्कसिट पाएको होइन, एउटा विषयमा विज्ञता पाएको व्यक्ति क्यापेबल छन् कि त्यो के अरे आँधी हुरीमा एउटा बत्ती बलिरहेको छ, त्यो बत्ती टिकेको छ लङ लाइफसम्म, यति बेलासम्म त्यो आँधी हुरीमा पनि जुन बत्ती बाल्न सक्ने अवस्था कसैले राखेको छ भने चाहिँ त्यो क्यापेबल हो। डिफ्रेन्स छुट्याउनु पर्छ कि कागजको परीक्षामा पास भएको मान्छे क्यापेबल हो कि जीवनको परीक्षामा पास भएको मान्छे क्यापेबल हो, कसरी थाहा पाउने, यसको लेखाजोखा कहाँ कसले गर्ने, त्यो चाहिँ हेर्नुपर्ने भयो। मैले लागेको अहिले नेपाललाई चाहिएको त्यो विज्ञता होइन, अहिले क्यारेक्टर लिडरसिप चाहिएको हो। भनेको चाहिँ सफल मान्छे जो आफ्नो विषयमा सफल छ तिनका सफलताले के के गरेको छ, के के नापेको छ हेरिरहेकै छौँ। तिनले चाहिँ कहाँ गएर चाहिँ चुकेको छ, कहाँनिर झुकेको छ त्यो पनि हेरिरहेकै छौँ। अहिले यो आन्दोलन सबै आन्दोलन के को लागि भए, क्यापेबल मान्छे नभएर होइन नि, चोरी गरे, भ्रष्टाचार गरे, लुटे, त्यसलाई चाहिँ परिशोधन गर्नको लागि पो गयो त। भनेपछि त्यस्तो कुशल नेतृत्व सिप भएको, क्यारेक्टर भएको मान्छे पो खोजे हो त हामीले कि होइन। सो it's not about कि मार्कसिटमा महारथी हासिल गरेको मान्छेले देश बन्दैन जहिले पनि। देश भन्ने भनेको त्यो क्यारेक्टर लिडरसिपले बनाउने हो। हामीले चाहिँ खोजेको क्यारेक्टर लिडरसिप हो। एउटा बुद्धको योग्यता के हो भने कसरी नाप्ने? कुनै स्कुलमा त उहाँको बुद्धताको प्रमाण दिँदैन, तर आज पनि बुद्ध सम्झिँदा हामीलाई शान्ति महसुस हुन्छ नि होइन, जतिखेर अवस्थामा पनि। सो त्यो कुराको ग्यारेन्टी कसरी गर्ने? अहिले जो प्रत्यक्ष निर्वाचनमा जो मान्छे जितेर आएको छन् उसलाई बधाई दिँदै गर्दा म सम्झिन्छु कि त्यो फिल्ड नै कन्टामिनेटेडबाट आएको छन्, त्यसलाई हामीले कसरी सक्सेस मान्ने कि? परीक्षाहरूमा चिट चल्यो भने तपाईँले त्यो चिटबाट पास गरेको अथवा फर्स्टै गरेको मान्छेलाई के बधाई दिनु? लाज लाग्दैन कि तपाईँले थाहा पाउनुहुन्छ कि चिटबाट हो भनेर? सो अहिलेको निर्वाचन क्षेत्रहरूमा जहाँ जहाँ निर्वाचन हुन्छ त्यो निर्वाचन क्षेत्र आफैमा पनि शुद्ध छैन, त्यो फिल्ड नै कन्टामिनेट बनाएको छ, भ्रष्टाचारले बनाएको छ। नेता छान्ने क्रममा उनीहरूको आँखामा चाहिँ लेप लगाइदिएको छ के चुन्ने के देख्ने भनेर होइन। अनि त्यसमा चाहिँ आफू चाहिँ उत्रिएको देखाउँदाखेरि लाज लाग्दैन कि म चाहिँ त्यसमा क्यापेबल छु भनेर, म प्रत्यक्षबाट आएको छु भनेर लाज लाग्दैन त्यो बेला?
कसरी बुझ्ने कि यो मान्छे सभ्य तरिकाले आएको छ, यो मान्छेलाई साँच्चै यति धेरै मान्छेले चुनेको छ, त्यो त चुनाइन लगाइएको हो कि? त्यो दृष्टिकोण त हामीले हेर्नै पर्यो नि। देशलाई त त्यसले मान्छे त्यस्तो मान्छेले बनाउँछ।
यसपालिको चुनावमा के हुन्छ होला त?
यसपालिको चुनावमा चाहिँ मैले अहिले पनि भनिरहेको छु कि समाजले भ्रष्ट नेताहरू पनि चुनेर पठाएको छन्, समाजले असल नेताहरू पनि मनोनित गरेर पनि पठाएको छन्, होइन? सो समाजले देखाउने हो कि उसले कुन नेता चुज गर्ने हो, उनको धरातल के हो। सो हाम्रो समाज, तपाईँ अघि भन्नुभयो नि कि एउटा ग्रुप के पनि थियो भन्दा चोरेर आएको कुरालाई चाहिँ है नचोर है, कसैको सामान यो नलुट है भनेर फर्काएको पनि छ। समाज यदि त्यस्तो इथिकल भयो भने न राम्रो नेता पठाउँछ, होइन? समाज यदि भ्रष्ट भए, समाज आफै चोर भयो भने चोर नेता पठाउने हो। सो अघि मैले भने कि हाम्रो ब्याकग्राउन्डमा चाहिँ दिशा हुने हो भने चाहिँ झिङ्गा पठाउँछ उसले, फुल हुने हो भने मौरी पठाउँछ उसले। सो यस्तै बिचको चाहिँ हामी अवस्थामा छौँ। यो ग्राउन्ड चाहिँ हामीले पत्ता लगाउने हो, हामीले बनाउने हो कि हाम्रो समाज चाहिँ बाट कस्तो मान्छे चुनिने हो। उज्जवल दाइले एउटा मैले अलिक सम्झिन्छु कि
उज्जवल थापाको कुरा गर्दै हुनुहुन्छ होइन? हो।
ओके, उहाँले भन्नुहुन्थ्यो कि समाजमा असल मान्छे पनि छन्, समाजमा खराब मान्छे पनि छन्। समाज ती असल मान्छेको, ती थोरै असल मान्छेको अधिक प्रयासले समाज असल बन्छ कि थोरै खराब मान्छेहरूको अधिक प्रयासले समाज खराब बन्छ। सो हामी चाहिँ चुप्प भयो भने त्यो जो मान्छे जसलाई चाहिँ असल भन्छु त्यो मान्छे चुप भयो भने पनि समाज खराब बन्ने हो, र असल खराब मान्छेहरू अधिक अग्रेसिभ भयो भने पनि समाज खराब बन्ने हो। सो हामीले चाहिँ बुझ्ने हो कि हामीले के न्युट्रल फोर्स हामी कसरी सेट गर्ने हो, दुइटैलाई चाहिँ न्युट्रलिटी कसरी बनाउने हो। र त्यो जबसम्म त्यसमा चाहिँ हामी विवेक जगाउँदैनौँ, त्यो आँट गर्दैनौँ भन्ने चाहिँ त्यो पुग्दैन, समाज कहिले पनि राम्रो बन्दैन कि। अहिले जेन्जीहरूले त उठे नि, अगाडि बढे नि।
एउटा कुरा मैले के बुझाएको छु भन्दाखेरि नि डाक्टर साहब होइन, 38 पुगेँ म होइन, 40 पुग्छु केही समयमा होइन, जे कुरा पनि गर्दाखेरि समय चाहिँ लाग्ने रहेछ कि।
एग्री
आजको भोलि नै मैले पुरै बदलाव ल्याउँछु भनेर जेन्जीहरूले जसरी बदलाव ल्याएछन् नि होइन, त्यसलाई म सलाम गर्छु। यो ल्याएकै हो, यसमा कुनै डाउटै छैन।
हो,
धेरै भाइ बहिनीहरूको मृत्यु भएको छ, धेरै दाइ दिदीहरूको मृत्यु भएको छ, त्यसमा कुनै डाउटै छैन होइन, उहाँहरूलाई पनि सलाम। अब हामीले फिल्ट्रेसन गर्नुपर्छ, यिनीहरूलाई फिल्टर गरेर निकाल्नै पर्छ। त्यो बाहेक हामीसँग कुनै पनि अरू डाक्टर साहब उपाय नै छैन। अघि नै क्यान्सरको कुरा गरेको थियौँ नि होइन, मैले नजिकबाट क्यान्सरलाई देखाएको छु कि, नजिकबाट महसुस गरेको छैन तर नजिकबाट क्यान्सर लागेका व्यक्तिहरूलाई देखाएको छु कि मैले त्यो पीडा मैले बुझ्छु कि, आफूलाई परेको छैन, हामी नपरोस् भन्न सकिन्न, धेरै चुरोट खाएको छु मैले जिन्दगीमा होइन, तर त्यो क्यान्सरलाई निकाल्नको लागि मैले यति चाहिँ बुझिरहेको छ, या त काटेर फाल्नुपर्छ, या त त्यो जे जे दबाई छ, त्यो जे जे किमो छ त्यो सबै गर्नुपर्छ र आफ्नो आत्मबल पनि चाहिने रहेछ क्यान्सर फाल्नलाई चाहिँ।
त्यो त हो, त्यो गर्नै पऱ्यो नि,
आफ्नो मन मस्तिष्क सबैलाई चाहिँ एकदम एकदम दृढ राख्नुपर्ने रहेछ कि म सक्छु भनेर।
बढ्ने। यसको बेस्ट उदाहरण म भन्छु होइन, तपाईँले कस्तो गजबको कुरा गर्नुभयो, मन मस्तिष्क बोली पनि छ होइन। कस्तो हुँदो रहेछ भन्दा चाहिँ अब हुन त अब अहिले भन्नै पर्ने हुन्छ, यो जुन डिस्ट्रक्सन भयो होइन, सिंहदरबार जल्यो यत्रो होइन, त्यो जल्ने र जलाउने कुराहरूमा चाहिँ केही लिडर्सहरूको अभिव्यक्ति होइन ले मलजल गरेको जस्तो देखिन्छ कि होइन, कि हामीले चाहिँ केलाई हामी फोर्स के अरे शत्रु देखिरहेछौँ कि सिंहदरबार शत्रु हो कि सिंहदरबारमा भइरहेको त्यो हाबी जुन छ, त्यो प्रोसेस हाबी छ, दलाल पुँजी तरिका जुन हाबी छ, सो त्यो दोषी हो कि त्यसलाई गराउने लोभ लालच त्यो दोषी हो कि होइन।
बिचौलिया छन्।
सो केलाई दोषी मान्ने त? व्यक्ति दोषी हो भने चाहिँ व्यक्तिलाई मारेर त्यो सकिने हो र? कहिलेकाहीँ लाग्छ कि म एक दुईवटा अझ उदाहरण दिन्छु भने चाहिँ त्यो अभिव्यक्ति जुन छ दिइन्छ नि, जसरी हामीले चाहिँ केलाई हामी दोषी मान्छौँ कि व्यक्तिलाई दोषी मान्ने तरिका भयो कि यो स्कुलिङ भयो कि हाम्रो चाहिँ।
म राणा शाहहरूको धेरै खासै कुरा गर्दिनँ यो कार्यक्रममा होइन, म खासै धेरै कुरा गर्दिनँ होइन।
ओके
104 वर्ष यतापट्टि अर्को हेऱ्यो भने त अब सुरुदेखि होइन, पृथ्वीनारायण शाहको कुरा म गर्छु कि
ओके
एउटा सिम्पल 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 कुरा, एकदम एकदम यो सामान्य भाषामा भन्नुपर्दाखेरि होइन, जङ्गबहादुरबाट सुरु गर्छु ल। 5 जना 4-5 जनालाई साक्षी राखेर काट्दै हुन्छ भनेर उहाँले भन्नुभएको छ कि होइन, यदि देशलाई गाह्रो परेको समयमा कसैले बिचौलिया काम गरेछ भने देशलाई गाह्रो परिरहेछ तर कसै न कसैले त्यहाँ ठगी गरिरहेछ भने 4-5 जना साक्षी राख्दै हुन्छ, काट्दै हुन्छ भनेर होइन। त्यसरी मार्नेको प्रमोसन होइन फेरि यो होइन। त्यसलाई एउटा के लिन सकिन्छ भने कसैले बिचौलिया काम गरिरहेछ, कसैले ठग, कसैले भ्रष्टाचारी गरिरहेछ भने यो 21औँ शताब्दीमा आएर त्यो व्यक्तिलाई चाहिँ कुनै न कुनै हिसाबले चाहिँ प्रहरीसम्म पुर्याएर अथवा कानुन लगाएर चाहिँ त्यो व्यक्तिलाई चाहिँ खोरमा हाल्नुपर्छ। त्यतिसम्म त गर्न सक्नु पऱ्यो नि, पऱ्यो कि परेन भन्नु त?
पर्यो,
त्यतिसम्म त हामीले छुन सक्छौँ नि होइन। त्यतिसम्म त अब त एउटा के अरे 16 वर्षको भाइ बहिनी, 18 वर्षको भाइ बहिनी पनि जसले नागरिकता पाउनु भएको छ अथवा जसले देशलाई माया गर्नुहुन्छ उहाँले पनि त त्यो त फिङ्गर पोइन्ट त गर्न सक्नु भएको छ नि आजको दिनमा, सक्नु भएको छैन त? पृथ्वीनारायण शाहको कुरा गर्नुपर्दाखेरि एकीकरण गरेको हो नि त, हामी सबैलाई सँगै ल्याएको हो नि त होइन। त्यो त हामीले बिर्सिनुहुन्न नि त, सँगै त ल्याएको हो नि त, सबैलाई एउटै एउटै नेपालभित्र ल्याएको हो नि त होइन। सो हामी सबैजना मिलेर त बस्न सक्छौँ नि, सक्दैनौँ र?
सक्छ,
त्यही दुईवटा कुरा मात्र हामीले लिन सक्यौँ भने आजको दिनमा, मैले यसो टच बेस गर्दाखेरि के होइन, त्यो दुईवटा कुरा मात्र लिन सक्यो भने यो पनि मेरो दाइ हो, यो पनि मेरो भाइ हो, यो पनि मेरो दिदी हो, यो पनि मेरो बहिनी हो।
हो,
उसले केही बिगार गरेछ भने नि ऊ त मेरै मान्छे हो नि त, उसलाई त सम्झाउने काम पनि त मेरै हो नि त नि होइन। र उसले राम्रो काम गरेछ भने, जस्तै हजुरले राम्रो काम गर्नुभएको छ, हजुरलाई अपलिफ्ट गर्ने काम पनि त मेरै हो नि होइन त। तपाईँ मेरो भाइ होइन त यार होइन, मैले अपलिफ्ट नगर्नु तपाईँले राम्रो काम गरेछ भने होच्याउनु मैले तपाईँलाई, खुट्टा तान्नु मैले तपाईँको, अनि म कहाँ राम्रो मान्छे भएँ त त्यो गरिसकेपछि? त्यो त आफ्नो गिरेबानमा झाकेर पनि त कहिलेकाहीँ त हेर्नु पऱ्यो नि होइन। त्यो झाकेर हेर्न मलाई एकीकरण गरेको व्यक्ति जो हाम्रो साथमा हुन्न होइन, कुनै दिन मौका पाइयो भने मासतिर पुगिसकेपछि उहाँसँग पडकास्ट गरौँला, बुझौँला। र यदि चोरी ठगी गरेछ भने त्यस्तोलाई चाहिँ लगेर चाहिँ हुल्नुपर्छ डाक्टर साहब। मैले थियो कि कति होला होइन, जीवनमा कहिले मौका पाइयो होला कसैलाई फोन गरेर आफ्नो काम छिटो गराउने मौका मैले पाएको छु कि होइन। आजको दिनमा सबैको फोन नम्बर छ फोनमा होइन, कहिले गरिएन कि, बुझ्नुभयो नि मैले भने होइन। बरु कसैको लागि भलो हुन्छ भने फोन गर्दैछु मैले होइन, यो मान्छेको चाहिँ भलो हुन्छ, यो मान्छेले चाहिँ राम्रो गर्न खोजेको छ भने पनि गर्दैछु मैले, त्यति चाहिँ म लिइदिन्छु होइन, त्यहाँदेखि त्यति म लिइदिन्छु क्या डाक्टर साहब होइन।
गुड,
तर आफ्नो काम निकाल्नको लागि चाहिँ मैले अहिलेसम्म पनि होइन कहिले पनि कसैको लागि पनि गरे, आफ्नो लागि केही पनि गरेको छैन कि, न गर्नुपर्ने थियो होला, त्यति कति मनमा पनि आयो होला नि होइन, गरौँ कि यसलाई फोन गरेर गरौँ कि होइन, यो छिटो हुन्छ कि प्रोसेस होइन, मेरो त्यति तनाव सकेला कि भनेर कहिल्यै गरिएन कि। त्यसैले यसरी निर्धक्क भएर तपाईँको अगाडि आँखामा आँखा हालेर या त्यहाँ प्रधानमन्त्री आउँदाखेरि पनि होइन, या त त्यहाँ के अरे कोही भर्खरको युवा जसले चाहिँ के अरे गोली खान्छ त्यो युवा आउँदाखेरि पनि निर्धक्क भएर बोल्न सकिन्छ नि त होइन। त्यो शिर उठाएर हिँड्न सक्ने क्षमता सबैले लिनु पर्दैन त डाक्टर साहब, जसरी तपाईँले मेरो अगाडि लिइरहनु भएको छ र निर्धक्क साथ भनिरहनु भएको छ। चोरी फटाइ गरे भए तपाईँले यसरी बोल्न सक्नुहुन्थ्यो?
सकिँदैन त्यो,
अलिकति पैसा खुजुक्क खाइदिएको भए बोल्न सकिन्थ्यो होला?
सकिँदैन।
पकेटमा यसो अलिकति खुजुक्क राखेको भए होइन बोल्न सक्थ्यो होला? त्यो चाहिँ 3 करोडले त्यही गर्नुपर्छ भन्नु खोज्नु भयो नि त तपाईँले।
हो,
हाम्रो तेस्रो पोइन्टमा मलाई आउनु मन छ कि होइन। पहिलो पोइन्ट तपाईँले भन्नुभएको गरिबी, जुन गरिबले एउटा स्वास्थ्यको हेल्थको एक्सेस चाहिँ देशैभरि पाउनुपर्छ, नम्बर 1 कुरा होइन।
पाउनुपर्छ,
दोस्रोमा तपाईँले भन्नुभयो कि जनशक्ति चाहिँ हामीले चाहिँ देशैभरि खटाउन सक्नुपर्छ भनेर होइन।
हो,
र त्यो जनशक्तिलाई चाहिँ हामीले चाहिँ पुग्ने सेफ्टी दिनुपर्छ र पुग्ने के अरे उहाँलाई चाहिँ बाँच्नको लागि चाहिँ उहाँको छोरछोरीको लागि शिक्षा र उहाँलाई चाहिँ आफ्नो स्वास्थ्यको लागि चाहिँ के अरे मेडिकल इन्सुरेन्स र उहाँलाई पुग्ने पैसा चाहिँ हामीले दिन सक्नुपर्छ भनेर तपाईँले भन्नु होइन।
दिनुपर्छ, हो।
तेस्रो कुरा चाहिँ के छ?
तेस्रो कुरा के चाहिँ भन्दा त्यो कसरी हुन्छ भन्ने कुरा हो। त्यसको इन्सुरेन्स भन्ने कसरी हुन्छ त त्यो कुरा चाहिँ भन्ने चाहिँ मलाई के लाग्छ भन्दा अहिले नेपाल सरकारले 3500 रुपियाँमा चाहिँ तपाईँको 1 लाखको इन्सुरेन्स दिइरहेछ होइन। सो यसलाई चाहिँ कसरी बुझौँ भन्दा सबैलाई 3500 लाग्छ नि त, फेरि के सबै त्यस्तै हो नि त, सबै बराबर हो त? हेर्दा त नागरिकको सिटिजन्सको रूपमा त बराबर लाग्छ, तर मेडिकली रूपमा चाहिँ सबै बराबर हुँदैनन्। किन भन्छु म, जस्तै हस्पिटलमा आउँदा चाहिँ हामी मान्छेको रिस्क फ्याक्टर चेक गर्छौँ नि होइन, तपाईँ चुरोट खानुहुन्छ कि हुन्न, रक्सी खानुहुन्छ कि हुन्न, तपाईँ के अरे उमेर कति छ, यी सबै कुराले गर्दा के हुन्छ भन्दा उहाँको स्वास्थ्य कति बलियो छ, उहाँको बानी आनी बानी जुन छ कति स्वस्थ गर्ने तरिकामा छ, उहाँको खर्चहरू जुन छ, पैसा खर्च कहाँ कहाँ भइरहेछ, यी सबै कुराले थाहा हुन्छ कि उहाँको स्वास्थ्यमा चाहिँ के के सम्भावना सम्भावित कति दिनमा आउने सम्भावना हुन्छ भनेर।
उमेर कति भएको छ?
सो त्यो अनुसार यदि प्रपर हिस्ट्री लिएर डक्टरसँग एउटा प्रपर हिस्ट्री लिएर त्यो अनुसार इन्सुरेन्स गरौँ। जो मान्छे हेल्दी, उनको लाइफस्टाइल हेल्दी छ, उनको टक्स हेल्दी छ, विचार हेल्दी छ भने चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ अलिकति छुट दियौँ होइन, ताकि यसले के हुन्छ, प्रमोट हुन्छ। हे मैले चाहिँ चुरोट खाइनँ भने त मेरो इन्सुरेन्समा फाइदा हुन्छ नि होइन, मैले चाहिँ रक्सी खाइनँ भने मेरो इन्सुरेन्समा फाइदा हुन्छ नि। सो त्यो दृष्टिकोण भयो भने चाहिँ जुन परिवारले रक्सी खाँदैन उनको परिवारमा पनि मेन्टल हेल्थ पिस हुन्छ। जुन परिवारले चाहिँ गाँजा रक्सी खाँदैन तिनको परिवार त सुन्दर हुन्छ, देख्दा पनि देखिन्छ पनि होइन। जसले खाएको छ उनको परिवार गुमाएको छ, उनको परिवारमा त्यो पिस हुँदैन, फिलै हुँदैन त्यो कुरा चाहिँ। सो त्यो दृष्टिकोणलाई चाहिँ स्वास्थ्य इन्सुरेन्सलाई चाहिँ त्यसरी चाहिँ लानुपर्छ भन्ने मेरो दृष्टिकोण हो। कहिलेकाहीँ मान्छेलाई गाह्रो पर्छ, कहिलेकाहीँ कतिले भन्छन् पनि हामीलाई त कहिले पनि केही हुँदै हुँदैन, किन जानु इन्सुरेन्स गर्नलाई, किनभने हाम्रो सबैजनाको राम्रो छ भनेपछि उहाँले के चाहिँ बुझिदिनु पर्ने हो भने मेरो त्यो पैसाले 3500ले चाहिँ कसै अरूले त राम्रो पाइरहेछ नि, आखिर भइरहेको पनि त्यही हो। स्वस्थ मान्छेको पैसाले चाहिँ अस्वस्थ मान्छेलाई सहयोग पुगिरहेछ होइन, र त्यो दृष्टिकोणले चाहिँ त्यो दान पनि पाइरहेछ। कुनै दिन ऊ बिरामी पऱ्यो भने तिनकाले पैसाले त्यसलाई युज हुन्छ। सो त्यसरी चाहिँ एकले अर्कालाई चाहिँ सहयोग गरिरहेको मेकानिजममा हामी छिर्छौँ। त्यो हो भने चाहिँ ए उहाँको स्वास्थ्य मेरो लागि चाहिँ फाइदा छ भन्ने चाहिँ बुझ्छौँ नि त होइन। सो त्यसरी चाहिँ हामीले एकले अर्काको सहअस्तित्व स्वीकार गर्छौँ र जब समाजले सहअस्तित्व स्वीकार गर्छ तब समाज चाहिँ हेल्दीतिर जान्छ भन्ने मलाई लाग्छ। यतापट्टि यो गर्नको लागि चाहिँ अलिकति साहसै चाहिन्छ, किन भन्दा चाहिँ यो रिसर्चकै लेभल पनि हो। सबै मान्छे चाहिँ अस्पतालमा गएर जो जहाँ डक्टर छ हरेक दिन आफू आफ्नो अलिकति हिस्ट्री, पारिवारिक हिस्ट्री लिएर त्यो अनुसार गऱ्यो भने चाहिँ बेस्ट तरिकाले थाहा हुन्छ र विद्यार्थीलाई उहाँलाई थाहा पनि हुन्छ कि मेरो यो हिस्ट्री थियो यति दिन अगाडि अनि यति यति हुनसक्छ भनेर उहाँसँग डेटा पनि हुन्छ, उहाँ एक्सेस पनि गर्न सक्नुभयो हो। सो त्यसले गर्दा चाहिँ थाहा पनि हुन्छ कि यो मान्छे त यस्तो थियो, मान्छेलाई यस्तो कुनै, किन भन्दा कैयौँ पटक चाहिँ यसलाई चाहिँ यो यसमा लुप होलहरू छ कि, र यो कुरा चाहिँ हिस्ट्री कम्प्लिट थाहा नहुँदाखेरि के प्रोसेस कहिले के गरेको भन्ने कुरा चाहिँ को आकलन गर्न सकिँदैन। त्यसले गर्दा अहिले चाहिँ हामीले कतिपय डक्टर साहबहरूले चाहिँ इन्सुरेन्सकै अन टाइम गरोस् भनेर पनि लागिरहनु भएको छ कि चेक भइरहेछ कि त्यो कुरा चाहिँ कसैले गलत गरिरहेछ कि छैन।
ओके।
सो त्यो त्यतापट्टि गयो भने it's take time, but यसले चाहिँ स्वस्थताको ग्यारेन्टी चाहिँ गर्न सक्छ।
सो अब आउने स्वास्थ्य मन्त्रीलाई चाहिँ तपाईँले यो सल्लाह सुझावहरू दिनुभएको छ होइन, जो आए पनि होइन।
हो, जो आए पनि।
हेर त एकपल्ट के भएछ, शपथ लिइसक्नु भएको छ कि मेबी स्वास्थ्य मन्त्री पनि हामीले बनाइसकेका छौँ कि होइन, जो आए पनि स्वास्थ्य मन्त्री, सञ्चार मन्त्री, शिक्षा मन्त्री होइन, अब I believe अब त कानुन मन्त्री पनि हामीले सिन्हा सरलाई बनाउँदै छौँ क्यारे होइन। सो चारजना मन्त्रीहरू अरू केही छ? यो के सेतो पार्टी अनलाइन खबर हेर न के छ, अनलाइन र रातो हेर न कतिको फास्ट छ, हेर त रियल लाइफमा गएर त हामी पनि हेरौँ न के रहेछ भनेर। यो अनलाइनमा चाहिँ फर्स्ट हेर्नु त ल, त्यो मान्छेहरू भागेर यो चोर फटाहरूलाई होइन निस्केर हेर्नु त ल, श्रीमती हत्यापछि सिधै नखु कारागार फर्किएका थिए सन्तबहादुरले, त्यहाँबाट भाग्यो अनि त्यसपछि गएर आफ्नो वाइफलाई उ गरिसकेपछि चाहिँ यस्तो छ। यो चोर फटाहरू छुटेको पनि अचम्मको कुरा छ हेर्नु त ल, विदेशीले भिजा समेत रोकिसक्यो भनेपछि के छ होला त? रातो पार्टीहरू त के छ अरूको होइन?
यसमा म एउटा कस्तो मलाई मन लाग्छ कि यो कारागारमा भएको कतिलाई म भेट्न गएँ कि होइन, कारागारहरू कैदीबन्दीलाई।
प्लिज कारागारको कैदीबन्दीलाई
किन कैदीबन्दीलाई भेटेको गएको भन्दा चाहिँ यो हजुरले अघि भन्नुभयो भने सबैलाई चाहिँ जेल जागिदिने होइन, त्यो अप्ठ्यारो परिस्थिति समाजमा त ती खराबहरू व्यक्ति पनि त छ नि होइन, जसले गर्दा समाज खराब बन्दै गर्छ होइन, कसै न कसैको त्यो विचारलाई अप्ठ्यारोलाई पार्छ, तिनलाई चाहिँ करारमा त बन्द गर्यो होइन, तर त्यो मान्छेलाई स्वस्थ हुने, त्यो मान्छेलाई फेरि पनि समाजमा फर्काउने त मानव कसैलाई चाहिँ 5 वर्षको सजाय भयो अथवा 25 वर्षको सजाय भयो, त्यो सजाय पाइसकेपछि त्यो मान्छे फेरि पनि समाजमा जाँदाखेरि त्यो मान्छे हेल्दी हुन्छ त, त्यो मान्छेको व्यवहार हेल्दी हुन्छ त ग्यारेन्टी छ?
हो, उसको मेन्टल हेल्थ त बर्बाद भइसक्यो हुन्छ होला।
बर्बाद भइसकेको हुन्छ। भनेपछि तिनलाई हामीले कस्तो उपचार दिइरहेछौँ त?
त्यसको चैतसिक उपचार के दिइरह हुने, खालि कब्जा गरिदिने हो त? उसको स्वतन्त्रतालाई चाहिँ झन् त्यसलाई रोकिदिने हो भने त झन् ऊ एग्रेसिभ हुन्छ।
कता कता जानुभयो तपाईँ?
जसरी
कुन कुन यो कैदीबन्दीहरूको कुन कुन ठाउँमा भेट्न गए?
म वीरगन्ज गएँ, नाइ वीरगन्ज गएँ।
काठमाडौँको कि ए वीरगन्ज? ओके,
म वीरगन्जमा हुँदा चाहिँ वीरगन्जको कैदीहरूलाई विपसना सिकाउन गएको थिएँ कि त्यो बेलामा चाहिँ।
वीरगन्ज कैदीलाई विपासना सिकाउन?
हजुर हो।
अरे बाफ्रे, अनि
अनि यहाँ थुनामा बसेको जो हुन्छन् तिनलाई चाहिँ कसरी उनलाई चाहिँ त्यो अपराधी मानसिकताबाट चाहिँ स्वस्थ मानसिकतातिर कसरी लैजाने हो भन्ने कुराको इन्सुरेन्स कसरी गर्न सकिन्छ भन्ने उनीहरूसँग गफ गर्न खोजिरहेको हुन्थेँ कि म प्रायः चाहिँ मेरो टाइम हुँदा चाहिँ म प्रायः थुनामा जान्छु र ती मान्छेहरू कसरी अपराधी नहुन परोस् भन्ने भावनालाई चाहिँ त्यो के गर्न सकिन्छ तिनको लागि। सो त्यतातिर पनि मलाई मेरो सोच हुन्छ, कहीँ पटक जान्छु पनि। सो त्यतातिरलाई चाहिँ भनौँ न समाजलाई चाहिँ हाम्रो समाजमा चाहिँ जति पनि कैदीहरू छ ती कैदीलाई पनि त यो खालको टिचिङ चाहियो हो नि त, होइन?
चाहिन्छ नि यहाँ कैदी भागिदिन्छन्, कैदी फेरि यहाँ निस्किदिन्छन्, छोडिदिन्छन् होइन?
सो भएन त, यो भइरहेको छ नि, होइन?
अनि
सो उनलाई पनि हरेक कैदीले चाहिँ भोलि पर्सि त्यो त्यहाँ जाँदाखेरि मैले कहिले कहिले किताब दिने गरेको छु कि त्यो कारखानाहरूमा, त्यो कारागारहरूमा, थुनाहरूमा पढोस् त्यो बेलामा चाहिँ त्यो उनीहरूलाई पनि त्यो एउटा इन्सुरेन्स होस् कि होइन यार मैले चाहिँ
कस्तो किताब दिने गरेछ भन्नु त?
मेन्टल हेल्थको कुराहरूमा, मेन्टल हेल्थको अथवा आफ्नै सक्सेसको कुराहरू हुन्छ, केले गर्दा समाजमा इज्जत पाउँछ, केले समाजमा अप्ठ्यारोपन पाउँछ।
मेन्टल हेल्थको किताब? एक दुईवटा कैदीको नाम पठाउँछु है म, तिनीहरूलाई लगेर दिइदिनु है एक दुईवटा किताब।
यसो होइन कि किताबैले मात्र भइदिने भए त अप्ठ्यारो हो भने चाहिँ अस्पताल के अरे तपाईँ थुनामा हुँदै गर्दा चाहिँ थुन्ने जेलरले कस्तो व्यवहार गर्छ त्यसले पनि फरक पार्छ नि, होइन? सो सबै मान्छे डरले मात्र सुध्रिँदैन नि, कतिपय मान्छे करुणाले सुध्रिन्छ, हे मैले त कस्तो नराम्रो गरेँ, यहाँ त कस्तो राम्रो भइरहेछ, मैले नगरे हुन्थ्यो भन्ने हुन्छ नि त।
हो,
सो त्यो दृष्टिकोण तपाईँले एउटा विपसना तपाईँले कतिवटा जेलमा प्र्याक्टिस गराएको थियो कि, र त्यो गरिसके पश्चात चाहिँ फेरि मान्छे त्यो पुनः ब्याक जाँदा चाहिँ त्यो मान्छेको त्यो किलिङ नेचर जुन छ होइन, सो त्यो हटेको थियो। सो त्यतापट्टि पनि हामीले लैजानुपर्ने हो कि भन्ने लाग्छ कि मलाई चाहिँ, कि जस्तै अस्पतालमा एउटा बिरामी आउँछ, ऊ स्वस्थ भएर जान्छ, एउटा चाहिँ भाइरस बोकेको कुनै बिरामी आउनुभयो र त्यसले पनि अर्कालाई मार्ने सम्भावना छ कि छैन, अथवा रोग सार्ने सम्भावना छ नि। त्यस्तै एउटा चाहिँ मानसिक बिरामी पनि हो कि यो क्रिमिनल माइन्ड बोकेको मान्छेहरू, उनको क्राइमको एक्सनले, बोलीले जुन चोट दिन्छ मान्छेलाई, त्यो चाहे त्यो बडीमा चोट दियोस् चाहे मनमा दियोस्, त्यसले पनि त मान्छेलाई बिरामी पारिरहेछ नि त।
अफकोर्स अफकोर्स।
सो हामीले चाहिँ त्यतापट्टि पनि अस्पताललाई पनि के अरे कारागारहरूलाई पनि अस्पतालको रूपमा चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ कि।
डाक्टर एमजी, यो 28-29 वर्षको समयसम्ममा होइन, तपाईँले यसो फर्केर यसो हेरौँ है त होइन, के के चाहिँ देखेको छैन भनेर मैले अहिले सोध्नुलाई होइन, के के चाहिँ देखिसक्नु भएको छ भन्नु त मलाई यसो बुझ्दाखेरि त यार सानो उमेरमा धेरै थोक देखिसक्नु भएको छ छैन त? पीडा बुझ्नु भएको छ, पीडा के हो भनेर?
बुझेको छु नि, बुझ्दैछु, किन पीडा चाहिँ सधैँ एकै न हरेक फरक फरक पीडा हुन्छ कि मान्छेको फरक फरक स्टेजमा, त्यही भएर चाहिँ त्यो महसुस गर्नुपर्छ।
पोलिटिक्स बुझियो?
बुझ्दैछु, बुझेँ,
तपाईँको जीवनसँग नि त पोलिटिक्सै त खेल्यो होला नि कतिले।
खेल्या हो मैले, अब सच्याउन पनि खोज्या हो उज्जवल दाइसँग बसेर मिलेर, तर चाहिँ अब कहिलेकाहीँ नसकिने रहेछ। अनि त्यही भएर चाहिँ आफैले पनि आफ्नो ज्ञान विवेक अगाडि बढाएर पनि त्यो गराउन सकिन्छ। आखिर पोलिटिक्स भनेकै समाजसेवा हो, सेवा हो, खासमा चाहिँ सेवक बनाउने हो।
पब्लिक सर्भिस हो, पब्लिक सर्भिस हो, त्यसमा कुनै डाउट छैन।
अफकोर्स
कतिजना मसँग यो कुरामा मसँग भिन्नता लिन्छन् होइन, तर पब्लिक सर्भिस हो। पब्लिक सर्भिस गर्छु भनेर गएन भने देखियो त हालत के भयो त यार, त्यहाँ हानेन, ढुङ्गा आगो लागेन, धन्न मारेन होइन, धन्न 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 कसैलाई कसैको ज्यान गएन भन्छु म अहिलेको लागि होइन।
हो त, भइरहेछ
मान्छे हो नि त त्यो त, मेरै मान्छे हो नि त होइन, यही समाजको मान्छे हो नि त होइन।
हो नि,
उसको दिमाग पो त अलिकति अँध्यारोतिर गयो त, त्यो हालतमा पुग्यो होइन, र यत्रो भ्रष्टाचार गर्यो होइन। त्यो पनि पछि थाहा हुन्छ को कोले भ्रष्टाचार गर्यो को कोले गरेन भनेर होइन। सो भेदभाव देखियो कि देखिएन जिन्दगीमा? तपाईँभन्दा राम्रो कसले देखेर?
भोगिरहेछु, हेरिरहेछु, भोगिरहेछु होइन। अनि भइरहेको हेर्दा चाहिँ दुःख लाग्छ, कसरी अगाडि बढाउने त्यतातिर पनि सोचिरहेछु।
डाक्टर साहब, भ्रष्टाचारी देखियो कि देखिएन नजिकैबाट? भ्रष्टाचारी व्यक्तिहरू पनि देखियो कि देखिएन नजिकैबाट?
देखेँ व्यक्तिहरू त पात्रता कम लाग्छ मलाई कि त्यो जुन यस्तो it's like कस्तो भन्दा चाहिँ मलाई त म त के देख्छु भन्दा चाहिँ बिचरा लाग्छ कि मलाई। It's like एउटा कोभिडको देख्नुभयो नि, हामीले कोभिड भोग्यौँ नि, एकदमै नजिकबाट देख्यौँ र अथवा बिरामी पनि देख्यौँ नि त होइन।
अफकोर्स
अब एकदमै चुरोट गाँजा खाएर जो मान्छेहरू आउँछ त्यसको एग्रेसिभनेस पनि देख्यौँ कि, अनि इमिडिएटली चाहिँ म सुसाइड गरिहालौँ भनेर त्यस्तो मान्छे पनि देखेँ। र ती सबै मान्छेमा केले गर्दा उनलाई बिरामी पारेको छ भने म त्यो देख्न थाल्छु कि आजकल मलाई त्यो सबै जो रोगी छन्, भ्रष्टाचारी छन्, यी सबैको चाहिँ केले गर्दा ऊ भ्रष्टाचारी भइरहेछ, केले गर्दा ऊ रोगी भइरहेछ, केले गर्दा ऊ रिस भइरहेछ, मलाई त्यतातिर चाहिँ बढी फोकस गर्न मन लाग्छ कि रादर देन त्यो पर्सन होइन, त्यसको त त्यो रिजल्ट हो नि त्यसले गर्दा। सो त्यो चाहिँ कसरी फाल्ने त होइन, त्यतापट्टि जसरी अब भ्रष्टाचारीलाई चाहिँ कसरी भ्रष्टाचारी नहुनलाई चाहिँ बनाउने त, उसलाई दानी कसरी बनाउने, त्यतापट्टि कसरी सोच्ने हो?
भनौँ न केही वर्षपछि डाक्टर रामजी राम प्राडो चढेर यहाँ आयो भने मैले ढोकाभित्र छिराउने कि नछिराउने हो भन्नु त मलाई। पर्सनल प्राडो है, फेरि सरकारी प्राडो भने होइन मैले।
It's okay होइन, त्यसमा चाहिँ
सरकारी प्राडो गाडीलाई म केही भन्दिनँ होइन, म त्यति केही भन्दिनँ म, तर पर्सनल प्राडो गाडी बोकेर आयो भने के भन्ने डाक्टर साहब? छिराउ कि नछिराउ गेटभित्र?
कस्तो गजब कुरा गर्नु, नाइस कुरा गर्नुभयो कि। यो चाहिँ कस्तो हो भन्दा होइन, म एकैतिर भनिहालेँ यसमा चाहिँ। यो समटाइम्स कस्तो हुन्छ भन्दा कि तपाईँ अरूको खुसीमा खुसी देख्न थाल्नुभयो भने तपाईँलाई खुसी हुन्छ एक हो, तर अरूको खुसीमा तपाईँ दुखी, अरूको दुखीमा दुखी हुन थालेपछि तपाईँलाई पनि त्यो करुणा महसुस हुन थाल्छ हो। यो चाहिँ गुड मान्छेको क्यापेबिलिटी हो होइन। तर तपाईँलाई यो लाग्न थाल्यो कि होइन उसको सक्सेस त मेरो हानिले गर्दा भएको हो भने चाहिँ तपाईँलाई ईर्ष्या हुन्छ कि। तर एउटा मैले देख्छु है यो कुरा चाहिँ अझ कसरी स्पष्ट हुन्छ भन्दा मैले देखेँ कि लाइफमा मलाई कयौँ साथीले के भन्न थाल्यो भन्दा चाहिँ म फेल किन भयो भन्दा तिमी पास भयो अरे कि, त्यो होइन नि होइन। वास्तवमा भन्ने हो भने तिमी के अरे यो 200वटा इक्जाम क्वेसन हुन्थ्यो होइन, अनि हामीलाई चाहिँ कयौँ साथीले तिमी आरक्षणमा पायौ होइन, अनि त्यही भएर चाहिँ म चाहिँ फेल भयो अरे भन्छन् कि। सो this is not, मैले भने चाहिँ कति मार्क्स चाहिएको थियो, 30 मार्क्स होला अथवा 100मा चाहिँ 90 पाइयो हो कि 95 हो। मैले 95 तपाईँलाई ल्याउनको लागि मैले रोक्या हो त, तपाईँलाई चाहिँ यो नपढ्नु मैले पनि भने हो त। तपाईँले 95 ल्याउनुपर्छ, किनभने तपाईँले 95 ल्याउने क्यापेबिलिटी तपाईँलाई देशले, सरकारले, वरिपरिले सबैले दिएको छ। तपाईँ 95 किन ल्याउनु भएन त्यसको त्यो रिजन खोज्ने हो। म तपाईँलाई नराम्रो बनाएर त्यो नराम्रो हुने होइन नि। सो दृष्टिकोण के भन्दा तपाईँलाई गुड गर्ने त धेरै कुरा छ नि अलरेडी। सो त्यो दृष्टिकोणमा सोच्ने हो कि होइन, तपाईँलाई त्यतातिर हामी सोच्न थाल्यो भने चाहिँ राम्रो हुन्छ। मलाई त्यो हेल्दी भावना हो जस्तो लाग्छ मलाई चाहिँ।
ल ठिक छ, म सजिलो हिसाबले भनिदिन्छु। भोलि तपाईँले अस्पताल चलाउनु भयो, अस्पतालको डाइरेक्टर बन्नुभयो र अस्पताल खोल्नुभयो, चलाउनु भयो र अस्पतालको डाइरेक्टर बन्नुभयो र भोलि के अरे आफूभन्दा डबल साइजको गाडी बोकेर मेरो गेटभित्र आउनुभयो भने म केही भन्दिनँ, त्यसलाई स्वागत। तर तपाईँ के अरे समाजसेवा गर्छु, पोलिटिसियन बन्छु, अनि त्यसपछि अर्को 15-20 वर्षपछि चाहिँ तपाईँ त्यस्तै डबल साइजको गाडी बोकेर आउनुभयो भने मेरो गेट चाहिँ तपाईँको लागि खुल्दैन। ठिक छ नि त यो कुरा?
ओके होइन, यो तपाईँको सोच हो कि खासमा।
हो हो
मेरो चाहिँ म के भन्छु भन्दा तपाईँले के रूपले चाहिँ देख्नुहुन्छ मान्छेलाई, तपाईँ त्यो फिल्टर राख्नुहोस् र त्यो कुरा टेस्ट गर्नुहोस् क्या, टेस्ट गर्नुहोस् भने हो कि।
हो हो हो, भ्रष्टाचारी हो कि होइन भनेर। हो,
भ्रष्टाचारी हेर्दैमा त्यो हुन्छ कि हुँदैन, जे कुरा देख्छ त्यो छ त भन्ने कहिलेकाहीँ टेस्ट गर्नुहोस् कि। कसैले भनिदिन्छ भ्रष्टाचारी, हामीले पोर्ट्रेट गरेर हुन्छ कि कहिले समटाइम्स त्यो हो कि होइन खोज्दैन होइन। हिजो अस्तिमा कति मिसइन्फर्मेसन आयो होइन, हेर्नुहोस् त सोसियल मिडियामा होस् कि जेले गर्दा होस्, तपाईँकै आँखाले सबै कुरा देखिँदैन भने जे लाग्छ नि, मलाई अघि नै भनिहाल्छु कि इन्द्रेणी लाग्छ नि, हाम्रा आँखा अगाडि इन्द्रेणी देखिन्छ, खोज्दा भेटिँदैन नि, हो कि नै भन्नुहोस् त?
कहिलेकाहीँ त दुइटा इन्द्रेणी पनि देखाएको छु मैले त, होइन?
देखिन्छ तर खोज्दै भेटिन्छ, समात्न सक्नुहुन्छ तपाईँ? सकिँदैन नि। सो कहिलेकाहीँ त्यस्तो लाग्छ नि त हामीलाई। सो खोज्नुहोस्, टेस्ट गर्नुहोस् भने के होला, कतिपय कुराहरू चाहिँ खोज्दा भेटिँदैन, तर प्रोसेसहरू जान्ने हो भने यो भ्रष्टाचारले गरेको छ भने अफकोर्स तपाईँले हेट गर्नुहोस्। तपाईँले जति भ्रष्टाचारलाई हेट गर्नुहुन्छ तपाईँभित्रको प्युरिटी पनि आउँछ, तपाईँको गुण जहिले पनि बलियो हुँदै जान्छ नि त।
म एउटा नेताजीको बारेमा सुन्छु कि मैले डाक्टर साहब जहिले पनि होइन, मलाई गुन्जिन्छ कि यो कुरा होइन, नेपाली नेताजी होइन, उहाँ जब मन्त्री हुनुभयो होइन, उहाँ जब अब्बल पोजिसनमा पुग्नुभयो, एउटा बाक्सा लिएर जानुभएको थियो अरे कि, त्यो टिनको बाक्सा थाहा छ तपाईँलाई? टिनको बाक्सा पाइन्छ नि, खराक्क हाल्न मिल्ने, त्यो बाहिर लक लाउने भने होइन, बाक्सा लिएर जानुभएको थियो अरे होइन।
गाउँमा जहिले त्यही नै हुन्छ नि, हामी जहिले त्यही देख्छौँ।
अनि जब उहाँको समय सक्यो होइन, पावर पोजिसनको समय सक्यो होइन, त्यो पनि त क्षणिक त हुन्छ, जो पनि त अब्बल नम्बरमा त होइन, माथि हिमालको चुचुरोमा त बसिरहन सकिँदैन हामी। अनि सकिसकेपछि उहाँ फर्केर आउँदाखेरि त्यही बाक्सा नै आयो अरे कि, जाँदा पनि त्यही बाक्सा थियो, आउँदा पनि त्यही बाक्सा थियो अरे कि होइन। म जहिले पनि कहिलेकाहीँ यस्तै सिचुएसनहरूमा म त्यो सोध्छु कि त्यो बाक्सा याद हुन्छ कि मलाई होइन, जाँदाखेरि पनि बाक्सा, आउँदाखेरि पनि त्यही टिनको बाक्सा।
यसलाई अझ भनौँ, म अलिक अलिक थोरै भनिदिन्छु।
गर्नुहोस् न elaborate please.
एउटा बुक छ कि डाइङ विथ जिरो भनेर होइन, पढ्नुभयो है?
I know that book, of course, of course.
पढ्नुभयो? So त्यो बुझ्दै गर्दा के लाग्छ भन्दा चाहिँ यो समाज र यो जीवन कस्तो रहेछ भन्दा चाहिँ कि तपाईँ यही समाजबाट कमाउने हो र यही समाजमा फर्काएर जाने हो, लिएर के पनि गइन्न भन्ने कुरा हो नि त। हेर्दा त रिजल्ट त त्यो हो नि, हाम्रो लिएर जाँदा केही लिएर गइन्न, यो त हामीले सबैले मान्छौँ नि। तर त्यो छोड्ने हामीसँग त्यो क्यापेबिलिटी छ कि छैन, त्यो चाहिँ महसुस गर्नुपर्छ। जस्तो कि तपाईँ कति कमाउनु भयो, it's like जीवनले त हरेक क्षण तपाईँलाई के एउटा उदाहरण दिइरहेछ भने तपाईँ जतिचोटि सास लिनुहुन्छ त्यतिचोटि फाल्नु पनि पर्छ। यो चाहिँ सत्य हो नि, हरेक मोमेन्टको सत्य त त्यो हो नि। भनेको मतलब के, तपाईँ जति ज्ञान कमाउनुहोस् यो ज्ञान खर्च गर्नुहोस्, तपाईँले चाहिँ साथी कमाउनुहोस्, त्यो साथी पनि केही न केही गुड कजको लागि खर्च गर्नै पर्छ। तपाईँ पावर कमाउनुहोस्, कसैलाई पावरफुल बनाउनुहोस् भन्ने हो। तपाईँ पहलमान हो भने अर्कोलाई बलवान बनाउनुहोस् भन्ने हो। तपाईँ ज्ञानी हो भने अरूलाई कसरी ज्ञानी बनाउन सकिन्छ अनि मात्र तपाईँको रिलेभेन्सी देख्छ कि, नभए तपाईँलाई म किन ज्ञानी भन्ने होइन। तपाईँसँग सूचनाको एक्सेस छ भने तपाईँ सूचना दिनुहोस्, होइन मैले तपाईँलाई चाहिँ सूचनाको मेरो बेस्ट पार्टनर हो भन्न मिल्छ मैले। सो लाइफ भने चाहिँ त्यो डाइङ विथ जिरोसँग अलवेज न्युट्रलमा हुनुपर्छ। तपाईँ जति कमाउनुहुन्छ त्यति खर्च गर्ने पनि राख्नु पऱ्यो अलवेज। भनेको मतलब त तपाईँ अलवेज इच एन्ड एभ्री स्टेटमा जिरो अवस्थामा हुनु पऱ्यो, त्यो बेला न्युट्रल भन्छौँ कि। सो त्यो न्युट्रल अवस्थामा रह्यो भने जिन्दगीको सबभन्दा बेस्ट मजा हो, त्यो बेस्ट अनुभूति हो कि त्यो कुरा चाहिँ। न के अरे न रागसँग अट्याचमेन्ट, न मोहसँग, न द्वेषसँग, त्यो दुइटैभन्दा पर त्यो न्युट्रल स्टेट हो। आएको पनि आओस् तर कहाँ जानुपर्ने जाओस्। सो त्यो स्टेटमा यदि रह्यो भने सबभन्दा बेस्ट उपाय गर्न सकिन्छ। It's like हामीले कमाएर दिइरहेको छ नि नेतृत्व वर्गलाई होइन, सरकारलाई दिएको त त्यो हो नि, उसले सही तरिकाले चाहिँ डिसेन्ट्रलाइज गरिदियो भने त जसलाई जे पाउनु पर्ने त्यसले पाइहाल्छ नि। सो त्यो दृष्टिकोणमा हामी रह्यो भने हामीलाई कहिले पनि उकुस मुकुस हुँदैन।
के रहेछ निजामती कर्मचारीमा जेनजी समूह गठनको प्रयास रे, इन्ट्रेस्टिङ। के लाग्यो तपाईँलाई यो के हुनुपर्छ? ठिक छ यो
निजामती कर्मचारी अब एउटा चाहिँ यसरी बुझौँ, आफैभित्र राख्ने कि चेक मार्कर हो खासमा होइन। यो बनाउन थालेपछि के हुन थाल्छ भन्दा म पनि थर्काउनलाई के हो बनाएको हो कि होइन। जेनजी ग्रुप भने चाहिँ थर्काउने ग्रुप पनि देखिँदैछ कि कहिलेकाहीँ भने चाहिँ।
अलिकति त अरू के छ?
सो कहिलेकाहीँ चेक मार्कर ग्रुप हो भने बुझोस् कि मान्छेले, किन जेनजी ग्रुप त भ्रष्टाचार नगर भनेर प्रतीक देखाएको हो नि त, भनेपछि त्यसको लागि चेक मार्कर हो भनेर चाहिँ महसुस गराउनु पऱ्यो कि।
यो सरकार अहिलेको इन्ट्रिम गभर्मेन्ट भयो होइन, चुनावपछिको सरकारले एटलिस्ट 2-3 थोकिरहेको छ मलाई लागेको कुरा होइन, यही हो मौका भन्नु पाउने होइन। एउटा कुरा चाहिँ स्किल्ड म्यान पावर चाहिँ संसारको जुनसुकै कुनाबाट पनि ल्याए हुन्छ जस्तो मलाई लाग्छ कि पर्सनली होइन।
एग्री
हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारभरि खाडीमा काम गरिरहनु भएको छ, धेरै धेरै नयाँ स्किल सिक्नु भएको छ उहाँहरूले होइन।
हो,
अब अमेरिका, युरोप जस्ता के अरे प्रान्तहरूमा चाहिँ भनौँ न महादेशहरूमा चाहिँ उहाँहरूले काम गर्नुभएको छ, उहाँहरूले त्यहाँ स्किल अक्वायर गर्नुभएको छ। त्यो पनि अब आएर चाहिँ के अरे नेपालमा उहाँहरूले दिने वातावरण चाहिँ बनाइदिनुपर्छ जस्तो मलाई लाग्छ। या त विदेशी नै किन नहोस् होइन, जसले चाहिँ स्किल चाहिँ हामीसँग सेयर गर्न चाहनुहुन्छ भने त्यो एउटा वातावरण चाहिँ खोल्ने चाहिँ अब आउने सरकार, चुनावपछिको सरकारले चाहिँ त्यो मजाले सोचेर त्यो वातावरण चाहिँ खोलियोस् भन्ने चाहिँ एउटा मलाई लाग्छ होइन। दोस्रो कुरा र यो इम्पोर्टेन्ट कुरा अघि नै हजुरसँग पनि मैले नै सोधेँ कति कमाउनुहुन्छ भनेर होइन। म जेनरली मान्छेको स्यालेरी सोध्न त्यो एकदम बेठिक कुरा हो होइन, तर यो समय नै त्यस्तो छ होइन। मेरो इच्छा यो मेरो 4,50,000 जति सरकारमा काम गर्नुहुन्छ होइन, उहाँहरूलाई इनफ स्यालेरी दिने, यो मेरो पर्सनल धारणा हो होइन, इनफ स्यालेरी दिने, उहाँहरूको स्वास्थ्य, उहाँहरूको बालबच्चाको शिक्षाको पनि जिम्मेवारी लिने जतिसुकै परोस्, यो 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 त्योसँग मलाई ऊ छैन होइन।
एग्री, दिनै पऱ्यो, पऱ्यो
तर एक सुक्का पनि घुस खाएको छ भने चाहिँ होइन, त्यसको अकाउन्टेबिलिटी चाहिँ हुनु पर्यो, एक सुक्का पनि होइन।
एग्री।
केही समय अगाडि एउटा पडकास्टमा, 6 महिना 1 वर्ष अगाडिको पडकास्टमा मैले एकजना सरकारी लेभलको साथी आउनुभएको थियो होइन, उहाँलाई क्लियरली सोधेको थिएँ कि भयो कसरी त, तपाईँले यति कमाउनुहुन्छ होइन, तपाईँको यति छ होइन, र तपाईँको यत्रो ठुलो घर कसरी भयो त? उहाँले पुर्खौली भन्नुभएको थियो होइन, ठिक छ, not a problem of course होइन। अन्य सोजहरूमा पनि नेताहरूलाई सोधेको पनि मैले देखाएको छु अरू मेरो सिनियर्सहरूले होइन। त्यो अकाउन्टेबिलिटी चाहिँ एउटा हुन सक्यो भने इनफ दिइसकेपछि पनि salary, health care, safety, education त्यो सबै दिइसकेपछि त पब्लिक सर्भिस हो नि त होइन। At the end of the day त्यसको चाहिँ अकाउन्टेबिलिटी चाहिँ कडा रूपले हुनु पऱ्यो जस्तो मलाई लाग्छ होइन। र तेस्रो थोक, हामी कतै न कतैबाट चाहिँ संसारसँग भिज्न खोज्छौँ भने हेल्थ केयर चाहिँ समान हुनुपर्छ।
तपाईँले अघि नै एकदम टु पोइन्ट कुरा गर्नुभएको थियो इन्सुरेन्सको चाहिँ। हामीले अर्को 10 वर्ष 20 वर्षमा हामीले इन्सुरेन्सको एउटा वर्कआउट गर्न सक्यौँ भने, भनौँ न 2 दशकमा हरेक नेपालीले जो अहिले जन्मेको छैन त्यो नेपाली, तर त्यो जन्मिसकेपछि उसले हेल्थ केयर चाहिँ पाउनुपर्छ निर्धक्क रूपले।
एग्री।
त्यसपछि त ऊ पनि त उसको बुवा, उसको हजुरबुवाहरू पनि त अथवा हजुरआमाहरू होइन, आमाहरू पनि त निर्धक्क हुन सक्यो नि त होइन, कि उसँग चाहिँ हेल्थ केयर छ भनेर। अब मलाई थाहा छैन अङ्ग्रेजी कति लामो समयसम्म संसारमा रहन्छ होला अङ्ग्रेजी, इङ्ग्लिस ल्याङ्ग्वेज।
हजुर,
संसारसँग जोडिनु मन छ भने इङ्ग्लिस ल्याङ्ग्वेजसँग चाहिँ हामी झन् अब्बल रूपले चाहिँ जोडिनुपर्छ जस्तो मलाई पर्सनली लाग्छ होइन, if we want to be at par with the world.
एग्री। यस।
किनभने मेरो नेपाली साइन्टिस्ट पनि त भोलि गएर चन्द्रमामा पुग्न सक्छ नि। स्पेस एक्सलाई गएर काम गरोस्, सिकोस्, नेपाल आओस्, हामी आफ्नै यन्त्र बनाऊ। सो मेबी इङ्ग्लिसलाई पनि प्रायोरिटी राख्न सकेर चाहिँ हामीले चाहिँ होइन वर्ल्डसँग इन्टिग्रेट गर्न सक्यो भने चाहिँ, संसारैसँग इन्टिग्रेट गर्न सक्यो भने चाहिँ त्यो पनि एउटा चाहिँ राम्रो पोइन्ट हुन्छ होला that we merge with the world के होइन। मैले चाहिँ त्यसरी सोचिरहेको छु कि अब आउने यो जुन 6 महिनामा बन्ने सरकार, 6 महिनापछिको सरकारले चाहिँ त्यो सोचेर 5 वर्ष 10 वर्ष जतिसुकैको सरकार आओस् होइन, त्यो प्लानिङ गर्न सक्यो भने तपाईँ भन्नु त ल, यति कुराहरू हामीले, मलाई लागेको कुरा चाहिँ यति हामीले छुन सक्यो भने अर्को दशक 2 दशकमा म त 60 पुग्नु लागेँ होइन, म मर्ने बेलासम्ममा होइन एटलिस्ट राम्रो नेपाल बन्यो अथवा यो नेपाल चाहिँ एउटा ट्र्याक लियो भन्न चाहिँ मैले सकौँ भन्ने चाहिँ त्यो मेरो इच्छा हो कि। 60 भने मैले किन भनिरहेको छ, मैले टन्न चोट तानेको छु हेर्नु है, प्रब्लम क्यान्सर त 100% 99% लाग्छ मलाई, बचाउने तपाईँहरूले नै हो यार।
होइन, यो यस्तो छ कि आफूभित्र चाहिँ केही किलिङ पावर पनि हुन्छ हाम्रै सेलहरूमा भन्ने, कहिलेकाहीँ चाहिँ त्यो इम्युनिटीले त्यो दिन्छ नि त, किलिङ पावर पनि हो भने हिलिङ पावर हामीभित्रै हुन्छ।
प्रयास गर्छ,
सो समटाइम्स कस्तो भने प्रयास गर्ने पनि शरीर आफैले पनि गरिहाल्छ। सो तपाईँले मोड टर्न अन गर्ने हो कि हिलिङको टर्न अन गर्ने हो कि के अरे किलिङको गर्ने हो, त्यो आफूले जान्नुपर्छ होइन। सो त्यो परिवेशले अथवा पृष्ठभूमिले आफै पनि देखाउन थाल्छ कि त्यो कुरा चाहिँ।
अस्तिको जेनजीको आन्दोलन पश्चात होइन, त्यो सोमबार र मङ्गलबार पश्चात हामी हिलिङ मोडमा गइसकेका छौँ देश,
मोड चाहिँ अन छ होइन, तर पनि चाहिँ यो कस्तो छ भने द्वेष अहिले पनि बाँकी छ होइन। यो किन भन्नु भन्दा चाहिँ अस्ति तपाईँले हेरिसक्नुभयो, मेरो कतिपय साथीहरूले जो मान्छेले चाहिँ जहिले पनि हाम्रो हस्पिटलमा भएको म त्यो सरसफाइ कर्मीहरूसँग एकदमै नजिक छु, किन भन्दा मेरो धरातलै त्यो हो।
अफकोर्स
र मैले त्यो सरसफाइ कर्मीलाई के अरे त्यो शोषक सरकार, सेवक त म भन्दिनँ, हुनुपर्ने सेवक सरकार हो, तर त्यो शोषक वर्गहरूले चाहिँ तिनका झाडु समात्दै गर्दा, एक दिनको लागि झाडु समात्दै गर्दा मैले भनेको थिएँ के चाहिँ बाटेर हो भनेर कि तपाईँ यो फोहोर बाँडे हो, बाहिरको फोहोर बाँडेको हो कि होइन, सफा गरे हो कि आफूभित्रको फोहोर बाँडे हो, त्यो चाहिँ स्योर गर्नु।
शोषक सरकार।
किन भन्दा चाहिँ तपाईँको भित्रको फोहोरले मलाई डर लागिरहेछ कि यो बाहिरको फोहोर त के पनि होइन, यो हामीले सफा गरिहाल्छौँ, तर तपाईँभित्रको फोहोर, लोभ, लालच, ईर्ष्या, अहङ्कार, यी फोहोरले गर्दा हामीलाई दिन दिनै चाहिँ हामीलाई मारिरहेछ। सो यो सफा गर्नु, यो हामीले गरिहाल्छौँ, it's not your work. कहिलेकाहीँ भन्थेँ म, र भन्थेँ पनि र भन्छु पनि कि तपाईँले चाहिँ एक दिनको त्यो झाडु समातेर के देखाउन खोज्या हो, यो गाह्रो छ, यो सजिलो छ नि, झाडु देखाउन सजिलो छ होइन। सो तर त्यो आफूभित्र काम गर्न त गाह्रो छ नि, त्यो गर्नुहोस् न, त्यो तपाईँको विचारले झल्काओस्, व्यवहारले झल्काओस्। त्यसरी देखाउन थाल्यो भने चाहिँ हामी इन्स्योर हुन्छौँ। तपाईँप्रतिको त्यो एक्सेसले देखाओस्, किनभने गरिब मान्छे, जो मान्छेसँग धन छैन, सम्पत्ति छैन, उसँग सङ्गठन छैन, त्यो मान्छे सरकारसँग एक्सेस त छैन नि। मेरो गाउँको खेतमा काम गर्ने काका दादा दिदीहरू जो हुनुहुन्छ, उहाँहरू काठमाडौँमा आउने आफ्नो लागि माग पुरा गर्ने अथवा सङ्गठन बनाउने हैसियत छ र यो देशले दिएको छ त? छैन नि। तपाईँ ल आउनुहोस्, एक दिन चाहिँ गुनासो पोख्ने दिन हुन्छ, अथवा कुनै दिन कृषि दिवसकै दिनमा चाहिँ गाउँभरका सबै कृषकलाई चाहिँ काठमाडौँमा ल्याएर माइतीघर मण्डलामा उभ्याएर म चाहिँ सुन्छु, तपाईँको सरकार चाहिँ सेवक सरकार हो, सुन्ने सरकार हो, इन्सुरेन्स गर्न सक्छ यो देशले?
आज जो कृषि मन्त्री बन्दै हुनुहुन्छ उहाँलाई यो सल्लाह सुझाव पनि त तपाईँले भर्खर दिनुभयो नि त होइन त, माइतीघर मण्डलामा उभिएर देखाउनुहोस् होइन, सबैलाई बोलाउनुहोस्, त्यहीँ दुधका दुध पानीका पानी त्यहीँको त्यहीँ हुन्छ।
हो, भइहाल्छ नि। सो त्यो तपाईँले देख्नुभयो त्यो आन्दोलनमा कैयौँ कृषकहरूले चाहिँ अरूले के के चोरेन, तर ती सामान्य मान्छेहरूले कतिपय खाद पनि चोर्न गएको हो कि होइन।
हाम्रो डाक्टर परियार सर हुनुभएको छ होइन त, हुनु हुँदैछ, अहिले शपथ लिनुभएको छ नि, त्यसैले मैले भन्न मिल्दैन। उहाँ हुनुहुँदैछ कृषि मन्त्री होइन त, उहाँलाई यही सुझाव हो त?
उहाँलाई यो सुझाव हो। र यो सुझाव सँगसँगै अर्को पनि के हो भन्दा चाहिँ हामी जो सामान्य मान्छे जो खेत गर्नको लागि चाहिँ 400-500 नहुँदा जसको खेत चाहिँ यतिकै पर्ती हुन्छ, खाली हुन्छ, तिनलाई चाहिँ यो पानीको लागि अथवा भनौँ न अलिकति पनि त्यो ऋण जुन खोज्न जान्छ नि कृषक ऋणहरू, तिनीहरूलाई चाहिँ त्यो ऋण कसरी एक्सेस बनाइदिने त, त्यतापट्टि त देखाउनु पऱ्यो नि। कहीँ के भइरहेको छ भन्दा चाहिँ राष्ट्र ब्याङ्कमा अथवा ब्याङ्कहरूमा चाहिँ पुँजी एकदमै थन्क्याएको थन्क्याइ, तर उनीहरूले चाहिँ आफ्नो खेतलाई उर्वर बनाऊँ भनेर चाहिँ त्यो देखाउनको लागि चाहिँ जुन ऋण माग्दाखेरि उनलाई चाहिँ तपाईँको तिर्ने औकात के छ त भन्ने खोजिदिइहाल्छन् कि कोल्याट्रलिटी। सो भनेको मतलब प्रोडक्सन गर्नको लागि चाहिँ ऊ नदिने अवस्था नदिने, तर त्यहीको एकै महिना वा दुई महिनामा चाहिँ तपाईँ हरेक दिन तिरिरहनु भने त्यो ब्याज खोजिरहनु त सकिँदैन नि त, किनभने कति महिनापछि उसको बाली 6 महिनामा तयार हुन्छ भने अथवा एक वर्षमा केही बाली उखु त एक वर्षमा लाग्छ, जुन बाली जति बेलामा तयार लाग्छ त्यसको इन्सुरेन्स जहिले दिनुहोस् न, त्यसको ग्यारेन्टी दिनु पऱ्यो नि। हरेक दिन दिनै दिनु कहाँदेखि दिन्छ र ऊ मान्छेले?
हो।
सो जहिले मलाई दिनुहुन्छ तहिले तयार हुन्छ, म त्यसको प्रोडक्सनको पैसा म तपाईँलाई हिस्सा दिन्छु भन्ने कुरा त कृषक तयार छ नि त। तर उनलाई चाहिँ 20,000 50,000 1 लाख पनि उसले ऋण नपाउने, कसैले चाहिँ करोडौँको करोड चाहिँ ऋण पाउने कि, सो त्यो अवस्था हुनु हुँदैन,
सो यसो बुझ्दाखेरि अहिलेको लागि चाहिँ हाम्रो कृषि मन्त्रीले गएर सिधै गएर चाहिँ हाम्रो अर्थमन्त्रीसँग गएर चाहिँ कुराकानी गरिहाल्नु पर्यो त्यसपछि, होइन त?
गरिहाल्नु पर्यो
यो दुईवटा समन्वय हुने बित्तिकै त यो समस्या चाहिँ एटलिस्ट इन्टरिम गभर्मेन्टमा एउटा बेन्चमार्क बन्यो भने त्यसपछिको आउने चुनावपछिको गभर्मेन्टले त्यसलाई क्यारी फरवर्ड गरेर लिएर जान्छ, जसकै जुनसुकै दलको बनोस् अथवा जुन जुन दलको बनोस्, नयाँ दल पनि हुनसक्छ त्यसमा, होइन त?
मजाले। हो, एग्री।
डाक्टर साहब, स्वास्थ्य मन्त्रीलाई होइन गएको फर्स्ट पहिलो दिनमा के सुझाव दिनुहुन्छ तपाईँले? के पहिलो दिनमा के गर्यो भने चाहिँ ठिक हुन्छ होला? पहिलो दिन डे वान साइन गरिसकेपछि त केही न केही त गर्नु पऱ्यो।
हो, त्यो त अब यो उहाँलाई लाग्छ कि म गरिहाल्नुपर्छ भन्ने छ। सो केही नगर्ने कुरा म भन्छु होइन।
Sure,
सो नगर्नुपर्ने कुरा चाहिँ पहिला चाहिँ भनिहालौँ होइन। सो नगर्नुपर्ने कुरा चाहिँ अब अहिले नै के लाग्छ भन्दा चाहिँ हरेक मान्छेलाई पनि आफू पनि नगर्ने, के नगर्ने भन्ने कुराको इन्सुरेन्स गरौँ होइन। म भ्रष्टाचार गर्दिनँ, चोरी गर्दिनँ, यो गर्दिनँ होइन, अथवा कसैलाई चाहिँ के अरे यो लगाएर अथवा केही चोर्ने चोराउने वातावरण गर्दिनँ भनेर राख्नु पर्यो एक। दोस्रो कुरा चाहिँ नगर्ने वातावरण पनि बनाइदिनु पर्यो। भनेको मतलब के भन्दा चाहिँ यो हरेक अस्पतालहरूमा कस्तो हुन्छ भन्दाखेरि डक्टर छन्, के अरे विज्ञदेखि लिएर तलदेखि लिएर माथिसम्मको छ नि त होइन। सबैलाई चाहिँ के बुझाइदिनु पर्यो भन्दा चाहिँ यो अस्पताल तपाईँको हो र तपाईँले गर्दा यो चल्छ, यसको अभिभार सबैजनाको, हामी सबैको जिम्मेवारी होस् भने त्यो चाहिँ इन्स्योर गराइदिनु पर्यो। भनेको मतलब अकाउन्टेबल, त्यो चाहिँ देख्छु म सबभन्दा बढी जरुरी त्यो लाग्छ। देश बिरामी छ होइन, सबैलाई चाहिँ मलमपट्टि जरुरी छ, बोलीले होस्, व्यवहारले होस्, उपस्थितिले होस्, त्यो चाहिँ गरिहालौँ। र यो कुराको लागि चाहिँ यहाँबाट नहट्नुहोस् है पछाडि, अनि नहट्नुपर्ने कुरा चाहिँ एब्सेन्ट नहोस्, त्यो चाहिँ भन्न खोजेँ मैले।
very well sir.
बाँकी कुरा चाहिँ सरकारसँग पैसा छ, औषधि छ होइन, डायग्नोस्टिक उपायहरू छ, उहाँहरूलाई थाहा छ कि कुन डक्टर के को लागि माहिर छ भन्ने त्यसो पनि थाहा छ, र कुन डक्टरले कहाँनिर चाहिँ कसलाई आवश्यकता छ भन्ने थाहा छ। सो त्यो आवश्यकताको आधारमा उहाँहरूलाई थाहा हुन्छ कि कुन ठाउँ कसरी चाहिँ अस्पतालमा चाहिँ कसको डिमान्ड जहाँ छ, त्यो तरिकाले चाहिँ पब्लिकले के अरे सरकारसँग भएको जनशक्तिले होस् कि अथवा बाहिरबाट ल्याउनु पर्ने हो, त्यो कुराको इन्स्योर गरेर इमिडिएटली चाहिँ त्यहाँ विदिन अ मन्थ होइन डक्टर पठाउने काम चाहिँ गरिहाल्नु पर्यो।
मैले 5 वर्ष भयो यसलाई एडभोकेसी गरेको होइन, यसमा म फेल खाएको छैन, म अर्को 25 वर्षमा पनि यसको एडभोकेसी गर्नेवाला छु होइन। जबसम्म यो पुरा हुँदैन तबसम्म एडभोकेसी गर्छु। बच्चाको हातमा चुरोट हुनु हुँदैन, तम्बाकुको कुनै पनि किसिमको तम्बाकु रिलेटेड कुनै पनि कुरा चाहिँ बच्चाको हातमा हुनु हुँदैन। त्यसको एडभोकेसी म किन गर्छु भन्दाखेरि म आफै तम्बाकु सेवन गरेर चाहिँ होइन आफ्नो के अरे फोक्सो बर्बाद गरेको व्यक्ति हो होइन। मैले त सिगरेटको कुरा गरेँ होइन, तर तम्बाकुले अरू धेरै कुरा पनि बर्बाद गर्छ होइन। त्यसैले यसको एडभोकेसी गर्न म जीवनभर रोकिन्न। अब आउने स्वास्थ्य मन्त्रीले के गर्छन् त्यो म हेर्छु होइन। पहिलो दिनमा गरेँ म खुसी हुन्छु, एकदमै खुसी, सञ्जय गुप्ता खुसी भयो होइन, वाहवाही ताली मै बजाउँछु होइन। 100 दिनभित्र गऱ्यो भने पनि ठिकै छ, म खुसी हुन्छु, गर्दै गरेन भने म रोक्दिनँ। स्वास्थ्य मन्त्रीले चाहिँ तम्बाकु चाहिँ बच्चाको हातबाट हटाउनलाई चाहिँ स्वास्थ्य मन्त्रीले के गर्छन् त्यो चाहिँ म आँखा गाडेर हेरेर बस्छु।
त्यो उहाँले के गर्छ भन्दा पनि हामी सबैलाई चाहिँ घर घरमा हुन्छ नि, जस्तै मेरो गाउँको उदाहरण सुनाउँछु। लगभग त्यो परिवारमा चाहिँ सबैको घरमा एकजना चुरोट खाने मान्छे थिए र अहिले पनि छ होइन।
पहिला
जुन बेला म थिएँ एकजनाले गाँजा खानुहुन्थ्यो, बुवा होइन, हजुरबुवा हुनुहुन्थ्यो त्यो उमेरको। मेरो घरमा कसैले खाएनन् होइन, मेरो बुवाले खाएन, मेरो मम्मीले खानुभयो। सो अनि मेरो भाइ अवस्था जो छ वरिपरि तिनले पनि खान देखिहाल्छ, चोरी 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 खान्छन्। अझ त अहिले के के गाउँतिर चाहिँ हामीले वाटर गन्ज भन्छ कि के के गरेर खान्छन् खान्छन् कहाँबाट, गाँजा चुरोट के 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 खान्छन् कि सबै।
ए गाँजा गाँजा कि चुरोट लतुरो सतुरो सबै छ।
सो अनि मैले के देखिरहेको छु भन्दा ती सबै समाजमा चाहिँ त्यो बच्चाहरूसँग तपाईँले के बोल्दै हुनुहुन्छ, उनको अगाडि के गर्दै हुनुहुन्छ, ती सबैले चाहिँ उनको बानी व्यवहार आनबिहान सेट गर्छ कि। सो केही डक्टरको टिमहरू होइन अस्पतालमा बसेको होस्, चाहे हरेक गाउँमा एउटा डक्टर टिम हुन्छ कि, चाहे रिटायर होस्, चाहे त्यो वर्किङ होस्, चाहे त्यो केही न केही होस्, उहाँहरूलाई चाहिँ त्यो काममा चाहिँ यदि उपयोग गरिदिने हो भने, त्यो अलिकति इन्सेन्टिभाइज गरेर भए पनि त्यति हेल्दी टक्स र डिस्कसनहरू चलाइदिने हो भने हरेक बच्चा त्यसमा अटाउँछ। के हुन्छ नि बच्चालाई चाहिँ त्यो बच्चाहरूको एकचोटि बच्चाले चोरी गर्यो अथवा एकचोटि चुरोट खायो अथवा एकचोटि एग्रेसिभ भयो भने त्यसलाई स्वीकार्ने हुँदैन कि समाजले, हे यो त यो छ, त्यही छ, त्यही छ भनेर जहिले भन्या भने उनीहरू पनि न्यानो काखको अँगालो चाहिएको छ क्या उनले पनि, उनले मेरो कुरा सुन्ने मान्छे चाहिएको छ। सो त्यो सुन्ने मान्छे भइदिएन भने त्यसले चाहिँ आफ्नो फ्रस्ट्रेसन कहाँ पोख्ने, भागी भागी लुकी लुकी अनैतिक र अनर्गल कुराहरू गरिरहेकै हुन्छ उनले, जसले गर्दा चाहिँ उसको स्वास्थ्य पनि बिग्रिन्छ, समाज पनि बिग्रिन्छ, सबैतिर अप्ठ्यारो भइरहेछ। सो त्यो सम्हाल्ने हो भने हरेक गाउँमा त्यो स्वास्थ्यको नेटवर्क एउटा टिम खोलिदिनुपर्छ र अस्पतालहरू, स्वास्थ्य चौकीहरूलाई अलिकति एक्स्ट्रा ड्युटी, ल तपाईँ घर जाँदै हुनुहुन्छ भने त्यो डिस्कसन चलाउनुहोस्, तपाईँलाई इन्सेन्टिभ दिन्छौँ हामी, त्यो पुरस्कार दिन्छौँ भने त्यसको इन्सुरेन्स गरिदिनु पऱ्यो। र उसले घरमा जाँदाखेरि आफ्नै परिवारसँग मात्र किन, गाउँमा जाँदाखेरि वास्तविकता गफ पनि गऱ्यो भने, हेल्दी गफ्स गऱ्यो भने त्यसले इन्सुरेन्स पनि गर्न थालिहाल्छ नि, ए मैले त राम्रो काम गरिरहेको छु भने।
अफकोर्स अफकोर्स।
सो त्यो त सजिलो छ नि, त्यो गरिदिने हो भने।
यसो यो लङ टर्म कुरा चाहिँ हजुरलाई छोडिदिन्छु म होइन, भविष्यको पोलिटिसियनलाई होइन। सर्ट टर्मको लागि चाहिँ इन्स्टेन्ट गर्न सक्ने चाहिँ तम्बाकु र ड्रग्स रिलेटेड कुरा चाहिँ ओपियोइडको चाहिँ स्पेसली बोर्डर एरियामा चाहिँ त्यसको चाहिँ एकदमै नयाँ आउने मन्त्री, नयाँ आउने सरकारले त्यो कट अफ गरिदिन सक्यो भने के थियो त्यो सर्पको टाउको र के थियो सर्पको विष थियो होइन त, टाउको पनि विष पनि दुइटैको कुराबाट सुरु गरे होइन त हामीले।
हो हो हो,
मेरो पर्सनल चाहना इच्छा चाहिँ यसको खुब एडभोकेसी गरिरहेको छ हजुर, जिन्दगीभरि गरिन्छ, तम्बाकु र ड्रग्स, हार्ड ड्रग्स होइन, यसको चाहिँ कतै न कतैबाट चाहिँ अहिले नै झ्याप्याक्क वर्कआउट गर्न सक्यो भने चाहिँ एटलिस्ट आउने अर्को पुस्ताले जेन के थियो अल्फा पछि के छ अरे, जेन के बेटा भन्थ्यो, के थियो बेटा हो होइन त, जेन बेटा हो, जेन बेटाले चाहिँ यसको मारमा चाहिँ पर्नु नपरोस्।
जैन बिटा
जति मलाई अहिले के अरे क्यान्सरको डर छ, बुझ्नुभयो नि मैले भने होइन, अहिले आएर त मेरो दिमागमा त त्यो क्यान्सरको डर त मलाई छ नि त होइन, क्यान्सरै लागेर त मर्नु मन छैन नि त, मर्नै त स्योर हो, तर क्यान्सरै लागेर कति पीडा हुँदो रहेछ देखाएको छु नि त मैले होइन।
बुझ्यो बुझ्यो छ
सो त्यसको डर त मलाई पनि भयो नि त अहिले होइन, मर्नुसँग डर छैन है, क्यान्सर जाला लागेर मर्नुसँग डर छ मलाई।
ओके। होइन, मान्छेलाई अरू के केले मार्ने कुरा त केही पनि, दुखाउने त केही पनि मन पराउँदैन नि। तपाईँलाई चाहिँ क्यान्सर मात्रै होइन, अरूलाई के के मन पराउँदैन होइन, बाँकी अरू कुरा होस् तर यो नहोस् भन्ने लाग्छ कि सबैलाई चाहिँ।
युएई पछि नेपाललाई भिजामा कडाइ गर्दै मलेसिया, कतार र साउदी। यो स्योर न्युज हो, अनलाइनले हाल्यो, एकपल्ट हेर त, क्लिक गरेर त यसमा म उसलाई बस्ने सरलाई पनि सोध्छु यसको कतिको, किनभने यसको मिक्स सुनिरहेको छु मैले। हेर्नु त ल, यो तपाईँलाई थाहा छ कि छैन, यो अब यति कैदीबन्दीहरू पनि निस्केका छन् होइन, सो त्यसै कारण पनि हो भनेर आएको छ होइन। अलि तल हेर त, पढ न त्यो राजधानी के हेर्नु, अलि तल जाउ त के छ। युनाइटेड अरब एमिरेट्सले नेपाललाई भिजामा कडाइ गरेसँगै मलेसिया सहितका देशले पनि कडाइ गरेको छ होइन। आन्दोलनपछि उत्पन्न परिस्थिति मध्यनजर गर्दै युएईले चाहिँ यो टाइममा र मलेसिया, साउदी अरब, कतार लगायत देशले समेत भिजा दिन कडाइ गर्न थालेका हुन् भन्ने कुरा चाहिँ आएछ। भनिसकेपछि अब हेर्नु यो छिटै नै अब यो कैदीबन्दीहरू जसरी चाहिँ हामीले चाहिँ बिस्तारै बिस्तारै अब यिनीहरू पनि फर्केर जान्छन् होइन जेलतर्फ, अनि त्यसपछि चाहिँ बिस्तारै यो नर्मलाइज हुँदै जान्छ होला। यो पनि सरकारले हेरिरहेछ होला, केही समयमा नर्मलाइज त हुन्छ यो। हेर्नु त ल, अब यो सबै त बिस्तारै बिस्तारै नर्मलाइज हुँदै जान्छ होला होइन।
नेपालको यो सबैले चाहिँ अरू अरू देशले जुन तरिकाले हेरिरहेछ नि, भ्रष्टाचार भनेपछि त देखिहाल्यो होइन छ भनेर, अथवा यो यति धेरै अघि भनिहाल्नुभयो कैदीहरू फरार भएको छन्, उनलाई कसरी काममा लगाउने हो, त्यो उनी पनि आउला, क्रिमिनल माइन्ड आउँछ कि भन्ने डर लाग्छ नि त।
अफकोर्स
तर हामीले चाहिँ जेलरहरूले चाहिँ मेसेज म जहिले पनि जेलरहरूलाई दिन्छु कि तपाईँले अझ क्रिमिनल माइन्ड बनाउँदै हो कि डर लाग्छ कि मलाई चाहिँ। So always be aware on that के होइन। सो अब जेलरहरूमा पनि डक्टर राख्ने हो कि, मेरो त्यो ऊ पनि छ, माग छ कि सकिन्छ भने चाहिँ हरेक जेलरमा, हरेक अस्पतालहरूमा, हरेक थुनामा पनि मेन्टल हेल्थको डक्टर राख्नु पऱ्यो अथवा चाहिँ साइकियाट्रिस्ट राख्नु पऱ्यो कि।
हो, त्यो एउटा पनि इन्ट्रेस्टिङ हुन्छ। जेलमा मेन्टल हेल्थ। फरेन मिनिस्टर को रहेछ, को भन्दैछ हेर त एकपल्ट, फरेन मिनिस्टर भनेर हेर त को रहेछ भनेर। किनभने अब भूमिका छ नि त, अब इन्टरनेसनल कम्युनिटीसँग त अब त हातेमालो गर्नुपर्छ हामी। मोस्ट प्रोबब्ली हामी नै संसारैभरि जानुपर्ने हुन्छ होला होइन।
हो
सिचुएसन यस्तो छ, नेपाल अब अगाडि बढ्दैछ भन्ने हिसाबले त होइन, मेबी कोही युवा साथी पनि हुन सक्छन् अब त्यसमा, मेबी नेतै हुन सक्छन् अथवा एडभाइजरी रोलमा पनि उनीहरू हुन सक्छन्।
हो
किनभने जेन्जीले ल्याएको परिवर्तन हो यो। अब जेन्जी साथीहरू त हुनैपर्छ जस्तो लाग्छ क्या मलाई होइन। 30 मुनिका साथीहरू चाहिँ मैले अहिलेसम्म मन्त्री देखाएको त छैन मैले, तर 30 मुनिका साथीहरू पनि मिनिस्टर लेभल अथवा एकदमै एडभाइजर लेभलमा चाहिँ म पर्सनली हेर्न चाहन्छु कि होइन। त्यो भइसकेपछि पनि त उनीहरूको बोली, उनीहरूले गरेको यो रेभोल्युसन, यो आन्दोलन सफल भएको बुझिन्छ नि त होइन त होइन।
बुझिन्छ, हो
किनभने अब चाहिँ छिटै नै अब युवा साथीहरू पनि त्यो लेभलमा पुगिसकेपछि भविष्यमा 40sमा 50sमा पुगेपछि उनीहरू पनि मजाले एक्सपिरियन्स आइसकेको हुन्छ होइन।
आइसक्यो हुन्छ नि,
उहाँहरू नै प्रधानमन्त्री लेभलमा पुगेर चाहिँ उहाँहरूले नै देश हाँक्न सक्नुहुन्छ होइन त होइन।
एग्री
अब म जस्तो 40 पुग्लाहरू हामी फुल फ्लेज्ड के भन्छ के अरे बटम लेभलमा गएर हामी त जे सपोर्ट गर्न सक्छौँ हामी त गर्छौँ नै होइन त।
गर्नु परिहाल्यो।
डाक्टर साहब, thank you so much for your time. के कुरा छुट्या छ हाम्रो आज? के कुरा छुट्या छ भने प्लिज सेयर गर्नुहोस्। र अस्पताल कहिले फर्किने प्लान छ?
अझै
ए हो र, अहिले जाने कति बजे?
अब सकेपछि जाने प्लान छ।
बाटो खुलेको खुलेन हेर त, मुगलिङको बाटो।
मुगलिङ होइन, म हेटौँडाबाट फर्पिङ हुँदै जाने हो।
ए हेटौँडा फर्पिङ हुँदै जाने भने होइन। उताको बाटो कस्तो छ डाक्टर साहब?
ठिक छ यतापट्टिको बाटो त
कति समय लाग्छ उता चन्द्रिकापुर पुग्नु?
5 घन्टामा पुगिन्छ
चन्द्रिकापुर 5 घन्टामा, मतलब स्कुटरमा जाने,
स्कुटर सुमोहरूमा, सुमोमा।
सुमोमा गयो भने 5 घन्टामा पुगिन्छ। बाटो कति पिच छ कि के छ? यो त उताको टु क्लियर ल्यान्ड साइड मुगलिङ र नारायणघाटको रोड सेक्सन चाहिँ आज 2 घन्टा बन्द गरेर रहेछ होइन। एकपल्ट रुटिनको मेन पेजमा जाउँ त, के छ लेटेस्ट इन्फर्मेसनहरू त के राखेको छ रुटिनले? इन्ट्रेस्टिङ फास्ट न्युज दिन्छ रुटिनले होइन डाक्टर साहब? डाक्टर साहब केही कुरा सेयर गर्नु मन छ भने अब आउने अन्य डाक्टरहरूलाई?
ओके, मैले चाहिँ एउटा कुरा, ओके it's not, मैले लिडरलाई चाहिँ एकदमै अपेक्षाकृत तरिकाले चाहिँ मैले के भन्न खोजिरहेको छु कि कम्तीमा तपाईँको मिटिङ्सहरूको एउटा चाहिँ एडुकेट्स बनाउनुहोस् र सबै नेताले त्योबाट सिकुन् कि मिटिङको एडुकेट्स के हुन्छ। एक दोस्रो कुरा चाहिँ जुन कामको लागि, जुन उद्देश्यको लागि तपाईँ मिटिङ बस्दै हो त्यसलाई चाहिँ कसरी गति दिने त, त्यसैलाई चाहिँ त्यसमा ओपिनियन कसरी चाहिँ त्यसको कन्क्लुजन आउने त्यतातिर निष्कर्ष चलाउनुहोस्। तयारी गरेर मिटिङ बस्नुहोस्। तपाईँहरूको समय एकदमै मूल्यवान छ। किन भन्दा चाहिँ अहिले हाम्रो लिडर्सहरूको समय र उनको चाहिँ त्यो समयको चाहिँ फ्रुटफुलनेस भनौँ न, तदारुकतादेखि लिएर उनको क्वालिटी टाइम एकदमै जरुरी छ।
हो
त्यही भएर चाहिँ तपाईँ जोसँग भेट्दै हुनुहुन्छ, के को लागि भेट्दै हो, कति टाइम त्यसलाई चाहिन्छ र त्यसको तयारी पनि त्यहाँ छ कि छैन, त्यो सबै कुरा चाहिँ चाहिन्छ। त्यही भएर चाहिँ यति कुरा गरेर कोही पनि तपाईँसँग भेट्दै हुनुहुन्छ भने पनि यति कुरा इन्स्योर गरेर भेट्नुहोस् भन्ने मलाई लागेको हो। त्यसरी चाहिँ क्वालिटीलाई, किन भन्दा उहाँसँग 180 दिन दिएको म्याद पनि दिनानुदिन घट्दैछ। त्यही भएर चाहिँ त्यो क्वालिटी चाहिँ महसुस गरोस्। किन भन्दा चाहिँ यो दिनले बाँकीको आउने सबै नेतृत्वहरूले चाहिँ त्यो मार्ग पाओस् कि होइन यसरी गर्नुपर्ने थियो, मैले चुकेँ अथवा मैले चाहिँ त्यो गर्न सकिनँ, इन्स्योर गर्न सकिनँ भन्ने एउटा। सो त्यतातिर गयो भने चाहिँ मोर एकदम बोल्ड डिसिजन्सहरू अथवा चाहिँ के कुरा गर्नुपर्ने थियो थिएन भन्ने कुराको इन्सुरेन्स गर्न सकिएला। सो लिडर्सहरूलाई चाहिँ अर्को कुरा चाहिँ कैदीबन्दीदेखि लिएर अथवा अब बाँकी आम नागरिक जो हुनुहुन्छ हाम्रो उमेरका कतिपय जो पढिरहनु भएको छ उहाँले चाहिँ भविष्य देख्ने नदेख्ने अन्यलमा हुनुहुन्छ कि हाम्रा विद्यार्थीहरू पनि देशमा बस्ने कि बाहिर जाने कि के गर्ने होला भनेर चाहिँ कतिपयले चाहिँ कतिपय इक्जामको तयारी गर्दा पनि अप्ठ्यारो परिसक्यो, कतिलाई ट्रमा परिसक्यो होइन, म बाँच्ने हो कि नबाँच्ने हो, भोलि पर्सि के होला कस्तो होला। मैले उहाँहरूलाई के भन्न चाहन्छु भन्दा चाहिँ समाजको धरातल यहीँ हो, यो चाहिँ बुझ्नुहोस् पहिला। हाम्रो देशको धरातल, तपाईँ हाम्रो सबै धरातल यहीँ हो र यो धरातलमा चाहिँ कसरी बेस्ट गर्ने भन्ने कुरा चाहिँ त्यसको लागि तपाईँको विवेकले नै दिन्छ र त्यसको लागि चाहिँ यो अवस्थामा चाहिने विवेक के के हो त्यसको लागि चाहिँ तयार हुनुहोस्। कोसँग कुरा गर्नुपर्ने हो, के पढ्नुपर्ने हो, के के गर्नुपर्ने हो, यी सबै काम गर्नुहोस्। भनेको मतलब फेरि अनइथिकल चाहिँ होइन, अनइलिगल चाहिँ होइन। भले भाँडा माझ्नु परे माझ्नुहोस्, होइन, केही बेच्नु पऱ्यो बेच्नुहोस्, होइन, जे बेच्न मन लाग्छ, पेन बेचेर हुन्छ कि होइन, म त ब्याग बेच्या हो, कहिलेकाहीँ ब्यागको सिलाइ कटिङ गरे हो, आफूले जानेको कुरा सिकाएर हुन्छ कि कसैलाई त्यो गरेर म 50 रुपियाँ पर मन्थ सिकाएको पनि हो, होइन। सो त्यो गरेर हुन्छ कि आफूलाई आफ्नो पेट चाहिँ भर्ने काम चाहिँ त्यो गर्दै गर्दै ज्ञान सिक्ने वातावरण बनाउनुहोस् भन्ने भन्छु म। र अलिकति पनि वरिपरि समय नखेर पालिकन त्यो कुरा चाहिँ गर्नतिर लाग्नुहोस्। सो यतापट्टि लाग्ने हो र आफ्नो विवेकले नै एउटा इन्स्योर के गर्छु म कि तपाईँकै हाम्रै विवेकले नै यो देश बन्ने हो र अरूले आएर बनाउँदिँदैन, कहिले पनि अरूले आएर बनाइदिँदैन, त्यसको चाहिँ त्यो डाउटै छैन।
त्यसमा कुनै डाउटै छैन नि।
सो एउटा त्यो भयो। बाँकी कुरा चाहिँ मैले अर्को कुरा चाहिँ जो कैदीबन्दीहरू अहिले चाहिँ सोचिहाल्नुपर्ने कुरा जुन अहिले हेरिहाल्नुभयो, कैदीबाट फरार परेर कोही कोही मारेको पनि छ भनेपछि तिनलाई चाहिँ त्यो त रोग हो नि, आध्यात्मिक रोगलाई हो भने बुझ्नुहोस्, अथवा त्यो के अरे क्रिमिनल माइन्ड हो भने त्यो क्रिमिनल माइन्डलाई चाहिँ भनौँ न गुड माइन्ड कसरी बनाउने भन्दा चाहिँ आध्यात्मिक लिडरहरूले सक्ला भने तपाईँको टेस्ट अब त्यहाँ परीक्षा छ, तपाईँसँग त्यो बिरामी छन्, तपाईँ अब उनलाई चाहिँ त्यो क्रिमिनल माइन्डबाट गुड माइन्ड कसरी बनाउने हो त्यतातिर चाहिँ तपाईँको समय लागोस् भन्ने मेरो चाहना हो। त्यतातिर लगाउनुहोस्, जेसुकै गर्नुहोस् तपाईँहरू, होइन। एउटा तरिकाले चाहिँ बरु त्यो जेलरहरूलाई भित्र चाहिँ के बनाउने कसरी बनाउने हो त्यो तरिकाले उनीहरूलाई पनि राहत महसुस गराउनुहोस्, उनीहरू पनि क्रिमिनल बन्न नदिनुहोस्, अथवा उनको जे समय छ त्यो चाहिँ कसरी राष्ट्र निर्माणमा लाग्न सक्छ भने त्यतातिर लगाउनुहोस्, मेरो चाहना त्यो हो।
नो
अर्को कुरा चाहिँ समाजमा अहिले त हरेक अफिसमा हामी जेनजी छौँ, होइन, हरेक नागरिकमा भित्र जेनजी लाउनुहोस्, होइन। र जो मान्छे बित्नुभयो, जो शहीद हुनुभयो, उनका बलिदानी खेर नजाओस् भनेर आफूभित्र चाहिँ म त्यो मान्छे भइदिएको भए के गर्थ्यो होला, किन भन्दा त्यो ठाउँमा त म पनि पर्न सक्थेँ नि त, जिन्दगी जहिले पनि जान सक्छ।
no
त्यही भएर चाहिँ यो जहिले जान सक्ने जिन्दगीको लागि चाहिँ तपाईँ आज जे गर्दै हुनुहुन्छ त्यसको लागि जिम्मेवार बन्नु पर्यो। र मेरो बोलीले, मेरो व्यवहारले अथवा मेरो विचारले कहिले पनि कसैलाई अहित नगरोस् भन्ने त्यसको लागि चाहिँ आफै इन्स्योर गर्नुहोस्। कसैले देखिरहँदा मैले मिठो बोल्नु पर्दैन, नदेख्दा पनि मिठो बोल्नुहोस्। कसैले चाहिँ है मलाई चोरी भन्छ कि के गर्ला कि भनेर चाहिँ चोरी नगर्ने होइन, आफू जे काम गर्दैछ त्यसमा पनि भ्रष्टाचार चोरी कुराहरू नगर्नुहोस्। त्यति गरिदिनु भयो भने चाहिँ देश बन्छ बन्छ, हाम्रै कालमा बन्छ भन्ने मलाई लाग्छ। र त्यसको लागि कसैले नराम्रो गर्दै गरेको देख्नुभयो भने कहिलेकाहीँ भन्छ नि कोही मान्छेमा इन्साइट हुँदैन कि रोग भएको कुरा चाहिँ होइन, हामी होइन। सो समटाइम्स इन्साइट नभएको बिरामीलाई हामी चाहिँ हात समातेर अस्पताल पुर्याउँछौँ, तपाईँ चाहिँ उनलाई निको पारिदिनुहोस् भनेर, होइन। सो त्यसको लागि चाहिँ तपाईँ कसैलाई रोगी देख्नुभयो, अप्ठ्यारो देख्नुभयो अथवा चाहिँ अपराधिक गतिविधि गर्दै गरेको देख्नुभयो भने चाहिँ समयमा इन्फर्म गर्नुहोस्। बरु त्यसको लागि के को लागि गरिदिनुहोस् भन्दा चाहिँ उसलाई अपराधी देखाउनलाई होइन कि त्यो अपराध गर्नबाट त्यसलाई बचाइदिनुहोस्। ए भाइ त्यो नगर है, तिमी यसको लागि चाहिँ नराम्रो देखिन्छौ, त्यति गरिदिनु भयो भने त्यो मनले गर्नुहोस्। फेरि तिनलाई चाहिँ खराब देखाउनलाई नराम्रो बनाउनलाई गर्ने होइन, त्यो क्रिमिनल माइन्डसेट हुन जान्छ। कहिलेकाहीँ हामीले बच्चालाई चाहिँ नगर्ने कामहरूबाट बचाइदिन्छौँ नि, किनभने उसैलाई हानि गर्छ नि त त्यो कुराले। सो त्यो गरिदियो भने चाहिँ ऊ बच्छ, त्यसको कन्सिक्वेन्सेसबाट बच्छ नि त, होइन।
of course.
सो त्यति कुरा गरिदियो भने चाहिँ साँच्चै यो देश बन्छ जस्तो लाग्छ मलाई चाहिँ। र मैले अझ पनि भन्छु, प्लिज साथीहरू, आन्दोलन गर्ने पनि गराउने पनि अथवा चाहिँ बोक्ने सबैजनाले आन्दोलन त गर्ने हो। के को आन्दोलन गर्ने हो भन्दा चाहिँ गुड गभर्नेन्सको लागि चाहिँ इन्स्योर गर्नको लागि तपाईँको आवाज, बोली, लेखाइ, विचार सबै त्यसको लागि होस्, मेरो चाहना त्यो हो। र त्यो हरदम रहिरहोस्, किन भन्दा त्यसले चेक मार्क गर्छ, हात पात कुटपिट गर्ने होइन। जसरी मैले अघि भने सर्पलाई चाहिँ सर्पको विष मार्ने हो, सर्पलाई मार्ने होइन, होइन।
सर्पलाई मार्ने नै होइन नि,
सो त्यो दृष्टिकोणमा चाहिँ भ्रष्टाचार कहिलेकाहीँ यो स्कुलिङ पनि त्यस्तै भयो कि। सो हाम्रो मैले अब अलिकति धर्मलाई भन्ने हो भने कृष्णजीले पनि मान्छे मारिदिने हो कि, मलाई लागेको चाहिँ त्यो युद्ध गराउने अथवा चोरी गराउने जुन माइन्ड हुन्छ त्यो भित्रको जुन मूल जड जुन लोभ छ त्यसलाई चाहिँ मारौँ। त्यसलाई मार्नेको लागि चाहिँ के के प्रोसेस प्रक्रिया गर्नुपर्छ, त्यसको चिन्ने कसरी हो, त्यो गर्ने कसरी हो, आरटिआई कसरी हाल्ने, सबै कुरा गर्न सिक्नुहोस्।
घुस दिने र लिने देशको गद्दार हुन् कि होइन। सो त्यो चाहिँ छर्लङ्ग हुनु पऱ्यो कि ट्रान्सपेरेन्ट हुनु पऱ्यो।
हो, एक्ज्याक्टली। सो त्यतातिर चाहिँ आफ्नो ऊर्जा ज्ञान सबैतिर लगाउनुहोस् भन्ने मेरो चाहना हो र सिक्नुहोस् भन्ने।
Thank you so much, thank you so much doctor साहब, thank you so much, best of luck to you.
Thank you, नमस्ते।
होइन, मलाई थाहा छ उता चन्द्रगापुर फर्किँदै हुनुहुन्छ भनेर होइन, best of luck to you. र जे जे अहिलेसम्म गर्नुभएको छ होइन, please carry on with that. आफ्नो सिप जे सिकेको छ त्यही तपाईँले पोख्दै हुनुहुन्छ, त्यही कुरा तपाईँले सेयर गर्दै हुनुहुन्छ संसारैभरि होइन। Please keep doing that, good things will happen to you doctor sir.
Sure, thank you.
Man, you're friend of the show, come back again.
हस्, thank you, thank you, नमस्ते।
Thank you so much.